My word, Bharat र चीन चुच्चे नक्सा लिम्पियाधुरा भएको ठाउँबाट व्यापार गर्न तयार छ। कुन सेन्सिटिभिटीको हामी कुरा गर्दैछौँ? राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको होइन, पुरानो दलहरू हार्नु भयो, त्यहीँबाट जनताले इन्डोर्स गरिदिइसके।
हो।
माओवादी कुनै बेला चुकेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नचुकोस् भन्ने मेरो शुभकामना छ होइन। यार हाम्रो हाइड्रो पावर भएको देश हो होइन, हाम्रो देशको बत्ती पनि यति सानो बल्छ कि यस्तो लाग्छ कि उद्यालो कि अझ लालटिनमा बाले जस्तो देखिन्छ यार।
2 दिन छुट्टीवाला कन्सेप्टलाई लिएर यो जरुरी थियो त नेपालमा?
म त नेपाल 24 घन्टा खोल्नुपर्छ भन्ने मान्छे हो, 2 सिफ्टमा चल्नुपर्छ यो कन्ट्री। तपाईँ छुट्टीको कुरा गर्नुहुन्छ, देश चेन्ज गर्ने मौका यार यत्तिको शक्तिशाली स्थिति र यत्तिको शक्तिशाली अवस्थामा उहाँहरूले पाउनु भएको छ नि, यो मिस भयो भने चाहिँ उहाँहरूको कमजोरी हो। एक्जिक्युसनको म्याटरमा Balendra Shah is a very strong leader जस्तो मलाई लाग्छ।
जेम।
उहाँ इन्ट्रोभर्ट हुनुहुन्छ, तपाईँहरू किन जबरजस्ती एक्सट्रोभर्ट बनाउन लाग्नु भएको छ? उहाँलाई पाउनु भएको छ कि उहाँले राज गर्ने योग लिएर आउनु भएको छ होइन।
हो, लेखेकै हुँदो रहेछ, कुलमान घिसिङलाई लेखेकै रहेन रहेछ त के गर्ने?
अब तर हो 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 मलाई बडा खुसी लाग्छ कि साँच्चै भनेको, I'm very proud of my prime minister के। म जिन्दगीमा कुनै चिज बालेन्द्र शाहको यदि माग्नु पऱ्यो भने म भाग्य माग्छु होइन, तर यसको मतलब यो भने होइन कि उहाँ भाग्यले मात्र बने मान्छे चाहिँ होइन।
भाग्य।
इगो will come, चाहे त्यो बालेन्द्र शाह र रवि लामिछानेको बिचमा होस्, चाहे त्यो प्रचण्ड र केपी ओलीको बिचमा होस् होइन, चाहे त्यो शासक र जनताको बिचमा होस् होइन।
केपी ओलीको बिचमा। हेलो एभ्रिवान, the Naveen सोको अर्को एउटा एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। हामीले विभिन्न समसामयिक विषयदेखि लेटेस्ट चलिरहेका ट्रेन्डहरूलाई लिएर चाहिँ हामीले हरेक दिन कुनै एउटा एक्सपर्टसँग बसेर डिस्कसन गर्दै आइरहेका छौँ। आज फेरि हामी नेपालको एसएमई सेक्टर, जसलाई चाहिँ हामीले साना तथा मझौला उद्योगहरू भनेर अथवा व्यापारहरू भनेर चिन्ने गर्छौँ। नेपालमा धेरै जसो त्यस्तो व्यवसायीहरू हुनुहुन्छ, सबैजना पीडामा हुनुहुन्छ। अब ती सबै व्यापारीहरूलाई र नेपालमा त्यस्तो एसएमइजलाई सपोर्ट गर्ने खालको चाहिँ रुल्स एन्ड रेगुलेसन भनौँ या अब गभर्मेन्टले के गर्नुपर्छ, के गरियो भने अब ती व्यवसायीहरूलाई चाहिँ सपोर्ट हुन्छ, उनीहरूले केही न केही नेपालमै बसेर आफ्नो उद्यमशीलताको जर्नीलाई अगाडि बढाउन सक्छन् भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। र हामी फेरि पनि योभन्दा अघिल्लो एपिसोडमा पनि उहाँ आइसक्नु भएको थियो। हामीले उठाएका मुद्दाहरू अहिले आएर कार्यान्वयन भइरहेका छन्। जुन टपिकमा हामीले डिस्कसन गरेका थियौँ त्यसमा केही न केही इम्प्रुभमेन्ट हामीले देखिरहेका छौँ। भनेको मतलब हामीले उठाएका विषयवस्तुहरूमा केही न केही पहल भइरहेको छ र यो एपिसोड हेरिसकेपछि पनि यहाँ गरेका कुराहरूमा पनि केही न केही इम्प्रुभमेन्ट आउँछ भन्ने एक्सपेक्टेसन लिएर हामी मिस्टर सुशील बुढाथोकीसँग बसेर आज डिस्कसन गर्दैछौँ। उहाँलाई आजको एपिसोडमा स्वागत गर्दछु। सुशील दाई, welcome to another episode of the Naveen Show.
Thank you, thank you so much for this another opportunity to keep my opinions होइन। मेरो धारणाहरू राख्नको निम्ति फेरि पनि स्पेस दिनुभएकोमा तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले गरेको अगाडिका वार्ताहरू होइन, अगाडिका डिस्कसन्सहरू डेफिनेटली पब्लिकसम्म पुग्यो, भाइरल भयो र कतै न कतै ती ओपिनियन्सहरू अथवा ती मुद्दाहरू एड्रेस हुन सुरु भएको जस्तो लागेको छ।
हो
र तपाईँले यो जुन क्रिएट गर्नुभएको छ यो सिचुएसन होइन, यो एजेन्डा पोडकास्ट मार्फत होइन, सिधै सरोकारवालासँग सरोकार राख्ने गरी र त्यसको एड्रेस जुन भएको छ यो अझ सफल हुँदै जाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हो, ओके। योभन्दा अघिल्लो एपिसोडमा हामीले रोडको विषयमा कुरा गरेका थियौँ, जहाँनिर हामीले हरेक सहरको सुरुवात हुने जुन इन्ट्री पोइन्टमा चाहिँ किन त्यो जहिले भत्केको हुन्छ त होइन। अहिले विभिन्न बुटोल देशी होस् होइन, थानकोट छिर्दाखेरि अलिकति इम्प्रुभमेन्ट हुँदै आएको छ। यो पनि हामीले टपिकमा डिस्कसन गऱ्यौँ। र अर्को मेजर पोइन्ट हामीले डिस्कसन गरेका थियौँ ब्युरोक्राट्सको एटिट्युडलाई लिएर होइन। अहिले हामी जाने बेलामा कस्तो थियो र सिचुएसन, अहिले बिस्तारै हेर्नुहुन्छ भने त्यहाँ इम्प्रुभमेन्ट आइरहेको छ। जब नयाँ सरकार आइसकेपछिको सिस्टम चाहिँ अलिकति स्ट्रिक्ट भएको चाहिँ हामीले महसुस गऱ्यौँ। जो 11 बजे आउने इम्प्लोइहरू अहिले 9:30 आउन बाध्य भइराख्नु भएको छ। यो खालको इम्प्रुभमेन्ट चाहिँ हामीले देखिरहेछौँ। हुन त ग्रेजुअल चेन्जेस त आइरहेको छ, तर पनि मेजर कुरा के हो त भन्दाखेरि कुनै पनि देशको इकोनोमी उठ्नको लागि पहिला सुरुमा त्यहाँको व्यापारीहरू उठ्नुपर्छ भन्ने कुरा चाहिँ सबैले बिर्सिनु हुँदैन है। अब अहिले सुरुमा अब नयाँ एपिसोड आएको छौँ हामी, अलिक मुद्दा फरक छ। अहिले तपाईँ आफूले आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो भने चाहिँ विथ सुशील बुढाथोकी भन्दै गर्दाखेरि आफ्नो इन्ट्रोडक्सन चाहिँ कसरी दिनुहुन्छ?
मेरो बारेमा भन्नुपर्दाखेरि म नेपालको एउटा यस्तो पुस्ता हो जसले मेरो जीवनको निकै राम्रो समय होइन यो देशमा मैले बिताएँ। कति गुमाएँ, कति लगाएँ होइन, त्यो समयले एउटा भनौँ न त्यसको हिसाब किताब अवश्य पनि राखेको छ। म मेरो मात्र कुरा गर्दैछु होइन, म मेरो पुरा पुस्ताको कुरा गर्दैछु होइन। हामीले यो देशमा जहिले पनि हामीले कामको सुरुवात गऱ्यौँ, त्यो काम कहीँ न कहीँ, कतै न कतै होइन, त्यसको एड्रेस चाहिँ राज्यले नगरिदिँदाखेरि न त्यसलाई लिगल भन्न मिलियो न त्यसलाई इलिगल भन्न मिलियो होइन।
हो
अनि आज हामी सबै चिज ब्ल्याक एन्ड व्हाइटमा खोजिरहेछौँ। सो कमल टिप्दाखेरि होइन, कमल फोहोरबाट मुक्त हुन सक्दैन कि कहिले पनि, त्यो हिलोमै फल्छ। सो हाम्रो पुस्ता कुन इन्भाइरोमेन्टमा हामीले आफ्नो व्यवसायलाई अथवा आफ्नो जीवनलाई अगाडि बढायौँ, कुन ब्युरोक्रेटिक अथवा कुन ब्युरोक्रेसीमा हामीले च्यालेन्जेसहरू फेस गऱ्यौँ, स्ट्रगल गऱ्यौँ।
हो
आज सरकार नयाँ होला, जेनजीको हुनुहुन्छ साथीहरू होइन, धेरै राम्रो हुनुहुन्छ, एनर्जी, उहाँहरूको इन्टेन्सन र उहाँहरूको इफोर्ट र स्टेप्सहरू पनि राम्रो देखिन्छ। तर होइन, उहाँहरूले यो कुरा बिर्सिनु हुँदैन कि एउटा अर्को पुस्ता छ जुन पुस्ताको समय उहाँहरूले बाँच्नु भएको छैन। सो त्यसैले गर्दाखेरि म एउटा यस्तो व्यवसायी हुँ होइन, जो स्मलबाट मिडियमसम्म पुग्न सकेन र ती धेरै व्यवसायीहरूको प्रतिनिधित्व मैले गर्छु र मैले यही देश नै चुज गरेको छु होइन।
हो
आज पनि मेरा कति साथीहरू एउटा उमेर पुगेर पनि बाहिर गएर सेटल हुनुभएको छ। मेरो भर्खरै एकजना साथी हुनुहुन्छ, म नाम लिन चाहन्न होइन, 42-43 इयर्समा पनि उहाँ अस्ट्रेलिया जानुभयो। तर आज पनि हामी स्ट्रगल किन गरेका छौँ भन्दा अब जीवनको काम गर्ने समय भनेको एक्टिभली होइन 20-25 वर्ष होला होइन। अब 40 वर्ष यहीँ पुगेँ, मैले 18 वर्षदेखि काम गर्न सुरु गरेको है। मैले अलिकति मुद्दा उठाउनु पर्दा मैले अनेस्टली भन्दाखेरि मैले मल्टिलेभल मार्केटिङबाट काम गर्न सुरु गरेँ। यसको विषयमा हामी अर्को एपिसोडमा डिटेलमा कुरा गरौँला होइन।
स्योर स्योर स्योर।
तर आज पनि नेपालमा मल्टिलेभल मार्केटिङको न क्लियर रुल छ होइन। नेपालमा कुनै पनि कानुन बनाइन्छ, कुनै पनि नयाँ व्यवसाय आउँछ, त्यसलाई ग्रे जोनमा राखिदिने र त्यसको पुरा पुरा फाइदा ब्युरोक्रेट्सले लिने र कारवाही गर्नुपर्ने बेला फेरि कसैले एउटा नयाँ पोलिसी ल्याउने र त्यसको लुपमा चाहिँ जहिले पनि व्यापारीहरू होइन, स्पेसली साना तथा मध्यम व्यवसायीहरू फसेको छन् है।
हो फस्नुपर्ने।
र पनि हामी स्ट्रगल गर्दैछौँ। आजको डेटमा म नेपाल स्टेम अलायन्स भन्ने एउटा इन्स्टिट्युसन चलाउँछु जो एडुकेसनमा काम गर्छ, जसले computer science, AI, digital literacy, coding जस्ता विषयवस्तुमा स्पेसली कम्प्युटर साइन्स एन्ड टेक्नोलोजीमा हामीले कोडमङ्की नामको एउटा इन्स्टिट्युसनसँग, वर्ल्ड क्लास इन्स्टिट्युसनसँग पार्टनरसिप गरेर नेपालमा पछिल्लो 5 वर्षदेखि हामी काम गरिरहेछौँ। र म आफै पनि अध्ययन अध्यापन क्षेत्रमा मेरो भनौँ न करिब करिब 15-20 वर्ष, 20 इयर्स प्लसको मेरो एक्सपिरियन्स रहेको छ र अहिले पनि म एजुकेसन सेक्टरमै कन्ट्रिब्युट गर्नको निम्ति काम गरिरहेको अवस्था छ। सरकारले 15वटा पोलिसी ल्याउनु भयो, तर मैले करको फाइन यो पटक पनि तिरेँ होइन। त्यो फाइन नै मलाई जायज लाग्दैन नवीनजी, किन भन्दाखेरि स्यालेरीको मैले टाइममा अपडेट गरेन होइन। हुन त अब फेरि यो टिकटकमा कमेन्टहरू त डेफिनेटली आउँछ होइन, मेरो तपाईँको पैसा तपाईँले नतिरेर कसले तिर्ने भन्ने कमेन्ट आउँछ, तर 18%लाई त मिटर ब्याज भन्छन् जस्तो लाग्छ मलाई।
आउँछ।
सो यो सब के अब सरकारले 15-15वटा चेन्जेसहरू हाम्रो सम्माननीय अर्थमन्त्रीले ल्याउनु भएको छ।
18% फाइन तिरिराख्नु भएको छ अहिले।
हामीले भनौँ न 15 to 18% अब त्यही छ। तपाईँले मैले आफ्नो एकाउन्टेन्टलाई टिडिएस र भ्याटको छुट्टै ल्याऊ, म त्यसमा एउटा कन्टेन्ट बनाएर चाहिँ म कुरा राख्छु भनेको छु कि एउटा इस्ट्याब्लिस बिजनेसले पनि जे जे पाएको जे छ उसलाई नियम, एउटा भर्खर स्टार्ट गरेकोलाई पनि त्यही छ।
एउटै तिर्नु।
मतलब तपाईँले एउटा दौड लगाउनु भएको छ जहाँ 5 वर्षको बच्चा र 16 वर्षको जवान मान्छे त्यही उसमा त्यो रनिङ फिल्डमा चाहिँ एउटै नियम र एउटै कानुनमा दौडिरहेको छ। त्यसैले यहाँ हामी सानोबाट मध्यम पनि बन्न नसकेको अवस्था हो।
गाह्रो भएको छ। कति लामो समयदेखि तपाईँ चाहिँ यो आफ्नो चाहिँ उद्यमशीलताको यात्रामा हिँडिराख्नु भएको छ लास्ट?
मैले फर्स्ट काम स्टार्ट गरेको भनेको मल्टिलेभल मार्केटिङबाटै हो होइन। त्यहाँ मैले 2 वर्ष काम गरेँ।
हजुर।
अब मैले खुलेरै भन्नुपर्छ होइन, हाम्रो राष्ट्रिय जुन पत्रिका छ कान्तिपुर, द कान्तिपुर होइन, उहाँहरूको मिडियाकर्मीहरूले, म त्यो बेला 18 वर्षको पनि थिएन, हामीले काम गर्दै थियौँ।
हजुर।
मैले यो कानुनहरू पनि बुझ्थेन हजुर त्यो बेला होइन। त्यो बेलामा एउटा न्युज छापियो र त्यसपछि मल्टिलेभल मार्केटिङ नेपालमा चाहिँ बन्द भयो, किनकि डिबेट गर्नको निम्ति न यस्तो सोसियल प्लेटफर्महरू थियो न मिडिया थियो, किनकि मिडिया प्लेटफर्म भनेको कन्ट्रोल थियो।
इलिगल भयो।
आज पो डिसेन्ट्रलाइज भयो, आज पो तपाईँ र म कुरा गरेर मिलियन अफ पिपलमा जान सक्छौँ र हाम्रो पक्ष र विपक्ष निर्धारण हुन्छ।
सक्छौँ।
तर हिजोको दिनमा कान्तिपुरले लेखेको आधारमा सिडिओ साहबहरूले कारवाही गर्नुहुन्थ्यो, कान्तिपुरले लेखेको आधारमा प्रहरी र प्रशासनहरू अगाडि बढ्थे। अब त्यसको शिकार धेरै मान्छे भए र मैले गरिरहेको काम निकै राम्रो अवस्थामा हुँदाखेरि त्यो काम छोड्नुपर्ने अवस्था आयो।
तपाईँहरूले छोड्नु पऱ्यो, तर अहिले त नेपालमा पनि त मल्टिलेभल मार्केटिङ त चलि नै राखेको छ नि त, यो त पुस्तौँदेखि चलिआएको छ। अहिले पनि तपाईँले एक्टिभली हेर्नुहुन्छ भने मोर देन 15 कम्पनीजहरूले त काम गरि नै राखेका छन्।
हो, तपाईँको एकदम सही कुरा हो। अब मल्टिलेभल मार्केटिङलाई नेपालमा आज पनि पूर्ण रूपले होइन, पूर्ण कानुन अथवा पूर्ण ऐनको हिसाबले भएको छैन। प्रत्यक्ष वस्तु वितरण भनेर गरेको छ।
Direct selling.
कम्पनीजहरूले पनि त्यहाँभित्र लुपहोल्सहरू राखेर काम गरेको छ। तपाईँले इन्भाइरोमेन्ट पनि प्रपर पोलिसी र फ्रेमवर्क पनि दिनुहुन्न, अनि तपाईँ पेनाल्टी, फाइन र सजाय तोक्ने बेला चाहिँ पुरै मिलाएर तोक्नुहुन्छ होइन।
एकदम।
अनि त्यसपछि तपाईँ दिने बेला यस्तो छ क्या, नेपालमा के छ, कानुनहरू चाहिँ अमेरिकाभन्दा पनि उत्कृष्ट छ क्या, तर तपाईँलाई दिने पहुँच भन्छु कि मैले, एक्सेसिबिलिटी अफ the resources भनेको ऐन कानुन। जब तपाईँ नियम र कानुन अमेरिकाको कपी गर्नुहुन्छ, वर्ल्डको टप क्लास कन्ट्रीहरूको ल्याउनुहुन्छ, त्योभन्दा नि बेटर छ क्या अझ हाम्रो देशमा कारवाही गर्ने क्रममा चाहिँ।
हो।
तर त्यसलाई विकास गर्नको निम्ति कानुन आएन के। सो डेभलपमेन्ट ओरिएन्टेड कानुन छैन के, नियमनकारी भयो, कन्ट्रोल ओरिएन्टेड भयो होइन। तपाईँले कुनै पनि चिजलाई, फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु है, तपाईँले खेतमा जब खेती गर्नुहुन्छ नि, त्यसलाई डटी नराखेर क्रप्सहरू ग्रो हुँदैन क्या, त्यहाँ मल खादहरू हाल्नु भएन भने।
हो। हो।
सफा सिमेन्ट सेतो लगाएको ठाउँमा होइन बिरुवाहरू फल्न सक्दैन। अर्गनाइजेसन्स भनेको तपाईँले सर्टेन लिबरल तपाईँले दिनुपर्छ है, कुन टाइमसम्म कसरी त्यसलाई कन्ट्रोल गर्दै जाने। एउटा विकसित भइसकेको देशको कुनै पनि इन्डस्ट्रीको कानुनलाई ल्याएर एउटा सुरुवात गर्दै गरेको ठाउँमा तपाईँले फिट गर्न सक्नुहुन्न के।
हो।
हाम्रो नेपालको चाहिँ सबभन्दा ठुलो प्रब्लम त्यो हो। हामी डिफ्रेन्ट कन्ट्रीहरूको रिसर्च गर्छौँ, त्यहाँ विकसित भइसकेको चिजलाई ल्याएर हामी स्टार्टिङ फेजमा लगाइदिन्छौँ। ल, स्टार्टअपको मुद्दा चलेको कति भयो नेपालमा? स्टार्टअप ब्याङ्क छ, आवेदन हाल्नुपर्नेले लोन लिनुपर्ने त्यो छोडिदिनुहोस्।
छैन।
नेपालको सरकारी ब्याङ्कहरू जुन छ नि, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड होइन, कमर्सियल ब्याङ्कहरू त छ नि कमर्सियल व्यापारीहरूलाई लोन दिनको लागि होइन, क्यापिटल दिनको लागि।
हो। हो।
एउटा सामान्य हामी जस्तो संस्था जहाँ 5 देखि 8 जना टिम मेम्बरहरू हामी काम गरिरहेछौँ, त्यो काम गर्ने अर्गनाइजेसनले आफ्नो वर्किङ क्यापिटल म्यानेज गर्नको निम्ति कुन त्यस्तो निकाय छ त? छैन। अघि भर्खर म तपाईँसँग गफ गर्नुभन्दा अगाडि न्युज हेर्दै थिएँ, अब सहकारीमा जति पनि मान्छेहरू छन् उनीहरूको नाम चाहिँ अब कारवाही गर्ने, ब्याङ्क एकाउन्ट क्लोज गर्ने होइन।
कुनै पनि। हो। लोन अप्ठ्यारोमा परेको सहकारीहरूको चाहिँ ऋण फिर्ता गरेन भनेदेखि चाहिँ त्यो पब्लिकलाई चाहिँ पनिसमेन्ट दिनुपर्ने रे। अब त्यस्तो रुल्स 30 डेजभित्रमा।
पब्लिक भन्दा नि जसले पैसा लगेको छ उसलाई दिनुपर्ने भन्यो। ए बाबा, दिनु त पर्यो, दिनु त पर्यो। ब्याङ्क एकाउन्ट सिज गर्ने भनेको त त्यो कुनै म त्यसमा तुक देख्दैन होइन। उसको सम्पत्ति जुन छ नि, मैले यो मुद्दा पहिला पनि मेरो पनि टिकटक एकाउन्ट मैले रिसेन्टली स्टार्ट गरेको छु यही मुद्दाहरू उठाउनको लागि होइन। अनि मैले यो कुरा राखेको छु क्या त्यहाँ। तपाईँले आजको डेटमा हाम्रो देशको मेजर प्रब्लम भन्ने, मेजर प्रब्लम कहाँ अड्केको छ? तपाईँ 15वटा त्यो इन्स्ट्रक्सन पोलिसी जे ल्याए पनि तपाईँहरूले ल्याएको चिजले हामी जस्तो सानो व्यवसायीहरू जो मझौलासम्म पनि पुग्न सकेनौँ, क्यापेसिटीको कारणले होइन, कन्डिसनको कारणले, क्यापेसिटीको कारणले।
हो।
आज पनि म जुन संस्थासँग टाइअप गरेर काम गरिरहेको छु नि, त्यो संस्थाको मात्र भनौँ न कस्टमर बेस 4 करोडको छ। त्यो संस्थासँग अग्रिमेन्ट गरेर नेपालमा म ल्याउन सक्छु भनेपछि सो हामी कमजोर छैनौँ होइन। यो देशमा 75वटा जिल्ला छन् भने मैले कमसेकम पनि 40देखि 50वटा जिल्लाको विद्यार्थीलाई एउटै क्लासरुममा ल्याएर अनलाइन क्लास चलाएको मान्छे हो होइन। सो प्रब्लम हाम्रो क्यापेसिटीमा छैन कि, प्रब्लम हामीलाई प्रोभाइड गरिएको कन्डिसनमा छ कि होइन। सो हिजोको दिनमा जब लोनको पोलिसी बन्यो नि, त्यो बेला बन्यो के, किन 12 फुटको बाटो चाहियो के लोन दिनलाई? 12 फुट 20 फुट कति छ, 8 फुट कति छ होइन, किन चाहियो? या त हामीसँग भएको प्रपर्टी, तपाईँको घर कहाँ? जाजरकोट होइन?
जाजरकोट।
त जाजरकोटको मान्छे अब जग्गाको चाहिँ काठमाडौँ बराबरको भ्यालुएसन छैन भने तपाईँले व्यापार गर्न नपाउने त? कि त पहाडको कुनै भ्यालु नै छैन भनिदिनुहोस् होइन, कि होइन, यदि कि त त्यसको जिरो भ्यालु हुनु पर्यो, तपाईँ ट्याक्स नलिनुहोस्।
भनिदिनुहोस्, होइन भने भ्यालु दिनुहोस्।
यदि त्यसको भ्यालु छ भने त्यसमा केही न केही होइन, एउटा ठुलो व्यापारीलाई लगाएको मापदण्ड अनुसार तपाईँले चाहिँ आज वर्किङ क्यापिटल ब्याङ्कको थ्रुबाट दिनुभएको छ, त्यो पनि ब्याजमा के होइन, त्यो पनि ब्याजमा दिनुभएको छ भनेपछि जे यो जति पनि ब्याङ्किङको लहरू जति पनि बन्यो नि, लोन दिने प्रावधानहरू बन्यो नि, यो कसले बनाए? यो त्यसैले बनाए संसदमा भएको जो पनि हुनुहुन्छ हाम्रो माननीयहरूले तत्कालीन त्यो बेलाकोले बनाउनु भयो नि त होइन।
जो पहुँचमा छ। हो।
सो त्यो बेला इनपुट कसले दियो त? त्यो बेला जसले व्यापार गर्यो, जसले एलसी गर्यो, जसले ट्रेडिङ गर्यो, जसले इम्पोर्ट गर्यो, त्यो कन्डिसनबाट बनाएको नियम र कानुनले आज आएको स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरूलाई मोबिलाइज गर्न सक्छ त?
सम्बोधन गर्न सक्दैन। हो।
So that is my major question के। आज तपाईँ क्वेसन गर्दै हुनुहुन्छ मल्टिलेभल मार्केटिङको, के इनड्राइभ र पठाओको पनि पुरा कानुन आएको जस्तो लाग्छ नवीनजी तपाईँलाई?
छैन।
अनि सो यसै गरी चलिरहेछ के, होइन? त्यसले गर्दा सरकारलाई मेरो विनम्र अनुरोध भनेको, होइन, तपाईँहरू मेजर मुद्दा पत्ता लगाउनुहोस्। मेजर मुद्दा त हजुरहरूले अब कतिको बुझ्नु भएको छ, ग्राउन्डबाट पनि बुझ्नुपर्छ। हेर्नुहोस्, होइन, पोलिसी भन्ने कुरा, ऐन भन्ने कुरा, त्यसको रिजल्ट आउन टाइम लाग्छ, मैले बुझेको छु, होइन? यो देश फसेको दुईवटा चक्रव्यूहमा हो के। एउटा रियल इस्टेटमा गएर फसेको छ, अर्को कोअपरेटिभ त्यसमा फस्यो। सो कोअपरेटिभ यति खतरा पिलर थियो, त्यसले साँच्चै पनि धेरै व्यापारीहरूलाई सजिलो गराएको थियो, हामी जस्तो व्यापारीहरूलाई, होइन? आज त्यो पिलर बिना हामी अगाडि बढ्ने भनेको, होइन, एउटा ह्यान्डिक्याप्ड अर्थतन्त्रमा, होइन, हामी कतातिर आफ्नो डुङ्गा लिएर सैर गरिरहेको छौँ, हामी आफैलाई थाहा छैन के। सो यो दुईवटा मुद्दा सरकारले सुल्झाउनको लागि रियल इस्टेटको बिजनेसलाई आउने 2-3 वर्षको लागि भए पनि, होइन, कसरी चाहिँ यसलाई छिटो छरितो लचिलो, होइन, यसमा विभिन्न प्रावधानहरू ल्याएर, किनकि पैसा त्यहीँ अड्केको छ कि जबसम्म रियल इस्टेटमा अड्केको पैसा निस्किँदैन नि, तबसम्म सहकारीमा पैसा चलाउने मान्छेहरू निस्किन सक्दैन।
थाहा छैन।
जबसम्म सहकारीमा पैसा चलाएको मान्छेहरू निस्किन सक्दैन नि, तबसम्म यो देशको अर्थतन्त्र निक्लिन सक्दैन। लेखेर राख्नुहोस्। These are the two major variables जहाँनिर सरकार निर्मम र पूर्ण लचिलो भएर अगाडि बढ्नुपर्ने हुन्छ, जहाँनिर कानुनहरूको पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, होइन? कतिपय ठाउँमा हामीले टर्म्स र भनौँ न हामीले सेट गरेको जुन छ नि, अब एथिक्सको कुरा आउला, होइन, कहिलेकाहीँ हेर्नुहोस्, कहिलेकाहीँ अप्ठ्यारो परेपछि, होइन, डिफेन्समा तपाईँले आत्मरक्षाको निम्ति तपाईँले केही गर्दाखेरि कोही मान्छेको ज्यान गयो भने त्यो त हत्या होइन नि त। सो कहिलेकाहीँ यो फसेको चिजलाई निकाल्नको निम्ति नियमभन्दा माथि उठेर अलिकति ठुलो छाती राखेर पनि पोलिटिकल बिहेभियर भन्छ नि, होइन, राजनैतिक निर्णय, राजनैतिक व्यवहार हामीले त्यहाँनिर देखाउनुपर्छ उठ्नको लागि के। अब एक क्रम र कारवाही मात्र हामी गरेर चाहिँ कोही पनि कहीँ निक्लिनेवाला छैन। मलाई त डर के छ भन्दाखेरि यहाँ भइरहेको साथीहरू पनि टिक्न सक्नुहुन्छ कि हुन्न। डाटा लिन त पठाउनु भएको छ, आर्थिक डाटा, तर कुन इन्टेन्सनले भन्ने प्रश्न हो, सहयोग गर्नलाई हो कि कारवाही गर्नलाई हो?
अब यस्तो छ, अब अहिले त तपाईँको हाम्रो नयाँ गभर्मेन्टले पनि अब अर्थविद होइन, संसारले चिनेको मिस्टर डाक्टर स्वर्णिम वाग्लेलाई पाएको छ, होप उहाँले सबै कुरालाई एड्रेस गर्नुहुन्छ कि? तपाईँलाई के लाग्छ यो विषयमा? कतिको अप्टिमिस्टिक हुनुहुन्छ अहिलेको चाहिँ हाम्रो अर्थमन्त्रीलाई लिएर?
म अहिलेको अर्थमन्त्रीलाई लिएर डेफिनेटली पहिलाको अर्थमन्त्रीहरूभन्दा त अप्टिमिस्टिक नै छु, होइन, तर ग्राउन्डको रियालिटी पनि धेरै इम्पोर्टेन्ट छ। अहिले जति पनि हाम्रो मन्त्री अर्थमन्त्रीहरू हुनुहुन्छ, होइन, सो अब हाम्रो शिक्षा मन्त्रीहरू हुनुहुन्छ, सबैले एक लेभलको स्कुलिङ अनि त्यसपछि उहाँहरूको भनौँ न कलेज अथवा युनिभर्सिटीको पढाइ निकै राम्रो छ, होइन। अब यहाँको कन्टेक्स्टलाई कतिको बाँच्नु भएको छ भन्ने कुरा हो के, होइन, that is also very important, होइन।
हो।
मलाई आफ्नो संस्था चलाउनको निम्ति क्यास फ्लो म्यानेजमेन्ट अथवा वर्किङ क्यापिटल म्यानेजमेन्टको एक्सेसै छैन के, टु बी अनेस्ट के। तर मैले भनौँ न त्यो साइकल हुन्छ क्या क्यास फ्लोको, होइन, त्यो मिलाउनु निम्ति हामीसँग अर्को इकोसिस्टम, अर्को निकाय नै छैन कि, होइन। सो त्यसले गर्दा जबसम्म हामीले नेपालको स्मल एन्ड मिडियम इन्टरप्राइजेस अथवा नयाँ स्टार्टअपहरू, नयाँ स्टार्टअप पनि नभनौँ के, नयाँ व्यवसायीहरू, होइन, जो पनि आउनुहुन्छ नि, तपाईँहरू स्टार्टअपको क्लास लिनुहोस्, तालिम दिनुहोस्, होइन, त्यो एउटा पाटो हो, त्यो एउटा पाटो हो। ग्राउन्ड रियालिटी अर्को छ के, ग्राउन्ड रियालिटी अर्को छ। किनकि तपाईँलाई चाहिएको बेला तपाईँले सजिलै चलाउन मिल्ने क्यापिटल, वर्किङ क्यापिटल भन्छ त्यसलाई, होइन, त्यो यदि तपाईँलाई त्यसको एक्सेसिबिलिटी छैन भने तपाईँ
हामी आज स्टेप बाई स्टेप जाउँ। यसमा चाहिँ तपाईँले के सजेस्ट गर्नु पऱ्यो भने तपाईँले यत्रो लगभग लगभग 5-7 वर्ष आफ्नै स्टार्टअपमा काम गरिराख्नु भएको छ होइन, एकदम एसएमइजले सुरुवातमै अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने म्याक्सिमम् 5 इयर्स भित्रमा कतिपय स्टार्टअप्सहरू डेथ भइसकेका हुन्छन् होइन, सुसाइड गरेर अथवा उनीहरू राम्रो इन्भेस्टमेन्ट डुबाएर गइसकेका हुन्छन्। मेजर कुरा चाहिँ कुनै पनि स्टार्टअप ग्रो हुनुपर्ने ठाउँमा सर्भाइभ हुनका लागि स्ट्रगल गर्नुपर्नुको रिजन चाहिँ के हुनसक्छ, त्यहाँबाट सुरुवात गरौँ, बिस्तारै बिस्तारै हामी धेरै कुराहरू चाहिँ जानेछौँ।
यस्तो छ, हामीले स्टार्ट गर्ने बित्तिकै म कस्टहरू भनिदिन्छु, होइन। जस्तो व्यवसाय दर्ता गर्न हामी वार्डमा जानुपर्छ, होइन, त्यहाँ व्यवसाय कर दर्ता गरेकै 10,000 रुपियाँ त्यहाँ लाग्छ, हजुरको है। अनि कम्पनी रेजिस्ट्रेसन गर्नु पर्यो होइन, त्यसमा सरकारले कुनै चार्ज नगरे पनि अब त्यो व्यवसाय स्टार्ट गर्ने मान्छेले आफै गर्न सक्दैन, कुनै न कुनै लिगल एडभाइजरको, कुनै कुनै लयरको थ्रुबाट गर्नुपर्ने हुन्छ।
सक्दैन। मिडिएटर चाहियो, एजेन्ट चाहियो।
नामको दर्ता गर्नेदेखि लिएर होइन, नामलाई एप्रुभल गर्नेदेखि लिएर उहाँहरूले डिजिटल बनाए पनि त बिचको च्यानल अहिले पनि जान सकेको छैन होइन।
हो।
किन भन्दा अगाडिको मान्छेलाई सबै कुरा आउनुपर्छ भन्ने पनि छैन, सबै काम फेरि व्यवसायले गर्नुपर्छ भन्ने पनि छैन होइन।
छैन, हो।
त्यहाँ फेरि हजुरको अर्को 10,000 रुपियाँ मिनिमम पनि जान्छ होइन, दुईवटा पार्ट भयो।
गयो।
अनि कतिले के गर्छन् भन्दाखेरि कर कार्यालयमा त त्यस्तो केही छैन, त्यहाँ गएर दर्ता गर्ने हो। तर कम्पनी मात्र दर्ता गरेर काम सुरु गरिदियो, अब कर कार्यालयमा गरेन अथवा वार्डमा गरेन, नगरेको पनि हुनसक्छ कि थाहा नभएर अथवा लयरले नभनेर। त्यति त थाहा हुनु पऱ्यो, कहाँ पढाएको छ थाहा हुनु पऱ्यो भनेर।
हो।
क्लास 12 सम्म त पढाएको छैन यो कुरा होइन, छैन, किनकि मेरो छोरीलाई थाहा छैन भने यसको मतलब पढाएको छैन होइन।
छैन। छैन। छैन, हो, हो।
भनेपछि अनि त्यहाँ फाइनहरू डेभलप हुँदै जान्छ कि होइन। अनि 2-3 वर्षपछि अब उसलाई लोन झिक्नु पऱ्यो अथवा केही पऱ्यो, अनि त्यो बेला माग्छ के।
हो।
अनि सेयर लगत समेत अद्यावधिक गरेको हुन्न के, एउटा लयरको भरमा दिएको हुन्छ जम्मै कुरा।
हो।
अनि नेपालको फेरि प्रोफेसनल्सहरूलाई मैले त्यस्तो भन्न खोजेको होइन, सबै त्यस्तो हुनु हुँदैन होला, तर हामी नेपालीहरू एज अ प्रोफेसनल एकाउन्टेबल छैनौँ, हामी टाइममा एकाउन्टेबल छैनौँ, हामी वर्ड्समा एकाउन्टेबल छैनौँ होइन, हामी सर्भिसमा एकाउन्टेबल छैनौँ। हाम्रो स्तरको समस्या पनि हो होइन, त्यो तपाईँमा पनि लागु हुन्छ, ममा पनि लागु हुन्छ। तर हामी बिजनेस डिल गर्ने कुरामा धेरै एकाउन्टेबल छौँ। हामी भेटेर पैसाको फर्स्ट डिल बडा राम्रोसँग गर्छौँ, हामी दोस्ती बहुत राम्रोसँग गर्छौँ, तर निभाउने कुरामा हामी पछाडि छौँ कि, जसको असर नेपालमा पार्टनरसिप बिजनेसहरू पनि सफल भएको छैन नि त।
एकदम। हो।
सो मैले तपाईँलाई कहाँ लगाउनु, तपाईँकै प्रश्नमा फेरि म गएँ होइन। उसले बिर्सिँदासम्म 50,000 1 लाखको भइसकेको हुन्छ क्या, त्यो 1 लाख 1.5 लाखसम्म पुगिसकेको हुन्छ क्या त्यो फाइन।
हो। यो तपाईँको कुरालाई थोरै रिलेट गरेँ मैले।
स्योर स्योर
यो हाम्रै एसपाइरी इभेन्ट्स एन्ड मिडिया दर्ता गर्ने बेलामा तपाईँले भने जस्तै एउटा एजेन्टको थ्रुबाट हामीले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि दर्ता गरेको उनीहरूलाई शुल्क तिर्यौँ हामीले 7,000 रुपियाँ। त्यसपछि तपाईँको कर तिर्नु पर्दो रहेछ 5,000 जस्तो, कति गर्दाखेरि 11-12 हजार रुपियाँ तिरियो। त्यसपछि प्यान लिन आफै जानुपर्ने, यदि उनीहरूले ल्याइदियो भने 2,000 रुपियाँ त्यहाँ तिर्नुपर्ने। त्यति भइसकेपछि पनि उनीहरूले मलाई केही पनि इन्फर्मेसन के दिएनन् भन्दाखेरि सेयर लागत तिमीहरूले निकाल्नुपर्छ है, होइन, त्यसको लागि तपाईँहरूले ब्याङ्क अकाउन्ट खोल्नुपर्छ भन्ने सम्मको इन्फर्मेसन मलाई दिएनन्। पछि गर्दै गर्दाखेरि पनि थुप्रो फाइन तिर्नु पऱ्यो, जसको बारेमा तपाईँसँग कम्युनिकेट पनि गराएको थिएँ मैले एकचोटि।
हो
सो यो अहिलेको प्रोफेसनलहरूको, एजेन्टहरूको, जसको सुकै भनौँ, एउटा कम्पनी सुरुवात गर्न खोज्ने व्यक्तिको लागि केही न केही गाइडलाइन्स त हुनुपर्थ्यो नि। कम्पनी रजिस्टर भइसकेपछि यो कुराहरू चाहिँ तपाईँले यति समयमा गर्नुपर्छ, एउटा म्यासेजको थ्रुबाट, कन्ट्याक्ट नम्बर त हुन्छ उहाँहरूसँग होइन, तपाईँहरूले यति समय रिन्यू गर्नुपर्छ, यति बेलासम्म कर बुझाउनुपर्छ, अडिट गर्नुपर्छ, यी सब कुराहरू सिकाइयो भनेदेखि त एउटा खालको स्कुलिङ त त्यहीँबाट पनि हुन्थ्यो, किनकि बेसिक त हामीले जानेका छैनौँ।
हो, एकदम। म एउटा चिज हजुरलाई भने, हामी एउटा ड्राइभिङ लाइसेन्स लिनको लागि पनि हामीले क्लास लिएको हुनुपर्छ, परीक्षा पास गरेको हुनुपर्छ ड्राइभिङ लाइसेन्स लिनलाई पनि होइन।
हुनुपर्छ, हुनुपर्छ, हो।
सेन्सिटिभ कुरा मैले बुझेँ, तर कसैले ल्याएर एउटा क्यापिटल स्टार्ट गरिरहेछ, कम्पनी रेजिस्टर्ड कार्यालयले पैसा चाहिन्न भन्छ, म भन्छु होइन लिनुहोस् न, लिनुहोस्, 2000 3000 4000 हेरेर, कम्पनीको स्तर हेरेर, कति एजको मान्छेले त्यो कम्पनी स्टार्ट गर्दैछ होइन, कस्तो घरानाको मान्छेले त्यो कम्पनी स्टार्ट गर्दैछ, ब्याकग्राउन्ड होइन, त्यसको आधारमा एउटा चार्ज लिँदा हुन्छ के।
हो, ब्याकग्राउन्ड।
पहिला पहिला लिन्थ्यो, अहिले हटायो होइन, त्यो जिरोमा ल्याएको छ। त्यो चार्ज लिएर तपाईँले अभिमुखीकरण कार्यक्रम गर्नु पऱ्यो के। एउटा मान्छे कम्पनी स्टार्ट गर्नु, अब हेर्नु न, एउटा कन्सल्टेन्सी चलाउनलाई पनि त 15-20 दिनको राखेको छ नि त, ट्रेनिङ तालिम राखेको छ नि त, किन भन्दा कोही नठगियोस् भनेर।
हो, हो, हो।
यहाँ त व्यवसाय गर्ने नै ठगिया छन् डे वानदेखि नै। किन थाहा छ? किनकि उसलाई थाहा नै छैन के, उसलाई थाहा नै छैन।
ल्याक अफ इन्फर्मेसन।
यो जिम्मेवारी हेर्नुहोस्, राज्यको काम भनेको तपाईँलाई कर लगाउने र फाइन लगाउने मात्र होइन क्या।
हो।
राज्यको काम भनेको तपाईँलाई कर लाग्ने र फाइन लाग्ने नअवस्थामा पुर्याउने चाहिँ राज्यको प्रमुख जिम्मेवारी हो क्या। सेवाग्राहीलाई मात्र हेरेर भएन कि तपाईँले कि टाउकोमा हेर्नुभयो, प्लानरहरूको भयो एउटा कन्ट्री, अर्को चाहिँ सेवाग्राही पीडित थिए, अहिलेको सरकारले त्यसलाई सम्बोधन गरिरहेछन्।
हो।
बिचको रिड जो छ नि, हामी एन्टरप्राइजेसहरू, हामी त जहिले पनि भिक्टिम, हामी त माइलो छोरा भयौँ होइन।
नो।
जेठाहरूले त जहिले पनि मौका पाथे, जसको पहुँच थियो सिंहदरबारमा नेताहरूसँग होइन, जसको पहुँचले भ्याएको थियो उनीहरूलाई राम्रै थियो, चाहे तिनीहरू व्यवसायिकको रूपमा थिए के रूपमा थिए होइन।
हो।
जो ग्राउन्डमा थिए तिनीहरू पीडित थिए, तिनीहरूलाई अहिलेको सरकारले निकै राम्रोसँग एड्रेस गरेको छ, यो कुरा मैले भन्नै पर्छ होइन। तर बिचको पार्ट होइन, म खुसी हुँदा हुँदै पनि आफू चाहिँ खुसी हुन सकेन कि होइन। ठुलो कुराहरू एड्रेस भएको छ, तर मलाई किन महसुस भएको छैन भन्दा म कम्प्लिट सेवाग्राहीमा रहेन रहेछु कि होइन। म एसएमइजलाई बढी रिप्रेजेन्ट गर्दो रहेछु क्या मेरो जिन्दगीमा।
होइन? मैले अहिले जे काम गरिरहेको छु त्यसले एउटा स्मल एन्टरप्राइजेस अथवा मिडियम एन्टरप्राइजेसलाई रिप्रेजेन्ट गर्छ। त्यहाँसम्म चाहिँ हामीले चाहिँ त्यो महसुस अहिले गर्न पाएको छैन। तर सरकारको 100 डेज भन्छन्, त्यो आफ्नो ठाउँमा छ, होइन? अब तपाईँको प्राइभेट सेक्टरमा चाहिँ के भन्छ, प्राइभेट सेक्टरमा चाहिँ तपाईँको यो के भन्छ नि अख्तियारको एक्सेस, यो त मलाई के लाग्छ भन्दा ब्युरोक्राट्स जो साथीहरू हुनुहुन्छ होइन, सरहरू होइन, फेरि त्यो के भन्छ नि विषयान्तर गर्न खोजियो जस्तो लाग्यो क्या। पहिला पब्लिक, पहिला ब्युरोक्राट्स नै भ्याउँ, पहिला सरकारै भ्याउँ, पुरानो नेताहरूलाई भ्याउँ होइन, त्यसपछि पूर्व सचिव उपसचिव को को हुनुहुन्छ त्यो त्यतातिर भ्याउँ।
मान्छेलाई डाइभर्ट गर्न खोजे जस्तो हो। हो हो।
एकैपटक सरकारले 5वटा ठाउँमा हात हालेर हुँदैन। हेर्नुहोस् है नवीनजी, एउटा तपाईँको चाहिँ विद्यार्थीमा पनि अहिले तपाईँ हात हाल्नुहुन्छ, कर्मचारी युनियनमा पनि अहिले हात हाल्नुहुन्छ तपाईँ, प्राइभेट सेक्टरमा पनि अहिले हात हाल्नुहुन्छ, ब्युरोक्राट्समा पनि अहिले हात हाल्नुहुन्छ, पूर्व नेताहरू जति पनि छन्, पूर्व जति पनि अहिले कसरी सक्नुहुन्छ?
सबै अहिले हात हाल्नुहुन्छ। हो हो, पहिला क्लियर, आफू क्लियर हुनु पर्यो, आफ्नो सिस्टम क्लियर हुनु पर्यो।
प्रायोरिटाइज गर्नु पर्यो, स्टेप वाइज जानु पर्यो।
हो हो।
पहिलो वर्ष यो गरौँ, दोस्रो वर्ष यसलाई गरौँ, तेस्रो वर्ष एकैपटक जरुरी छैन, एकैपटक गर्दा फेरि केही पनि नहुन सक्छ। फेरि
सबै कुरा सिस्टमेटिक तरिकाले गरिएन भने हाम्रो अहिले गृहमन्त्रीको हालत पनि हुनसक्छ, होइन?
मैले त्यही भन्न खोज्दै थिएँ, नभने मात्र हो भन्न खोजेको थिएँ मैले, त्यही नै थियो।
सिम्पल होइन, भन्नुपर्ने कुरालाई भन्न पनि पर्छ।
हजुर, हो हो,
रियालिटी त्यही भएको त हो नि। यदि उहाँले प्रपर प्लानिङका साथमा काम गर्नुहुन्थ्यो भने यो दिन देख्नु पर्थेन नि त।
स्योर हो। अब आफै विवादमा पर्नुभयो उहाँ।
हामीले यत्रो आफै विवादमा पर्नुभयो।
जब गृहमन्त्री विवादमा पर्न सक्छ नि, मैले जोडिहालेँ, अब कुरा निकाल्नुभयो तपाईँले होइन, गृहमन्त्री विवादमा पर्न सक्छ, सरकार पनि विवादमा पर्न सक्छ है।
अनि
नेपाललाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, यही पब्लिक हो जसले राजालाई गद्दीबाट पनि उतार्यो, यही पब्लिक हो जसले राजालाई गद्दीमा पनि चढाएको होइन।
हो हो, यो गभर्मेन्टको हो हो।
सो त्यसले गर्दा यहाँको पब्लिक र मिडिया होइन, कुन बेला यहाँको हावा चेन्ज भइहाल्छ नि, राम्रोभन्दा राम्रो मान्छेले पनि त्यसको अन्दाज गर्न सक्दैन।
अहिले त तपाईँको हरेक व्यक्ति, हरेक क्षेत्र, मिडियाकर्मीदेखि हरेक कुरा त अहिलेको गभर्मेन्टसँग एकदम आशावादी छन्। यदि उनीहरूको इमेच्युरिटीको कारणले गर्दाखेरि फेरि अनस्टेबल गभर्मेन्ट बन्छ भने त्यसको जिम्मेवारी त यिनीहरूले लिनपर्छ, किनकि जनताले जिताएर पठाउनु पर्ने थियो, जिताएर पठाए, 2/3 बहुमत लगभग लगभग दिए, दुई चारवटा सिट तलमाथि भयो होला, तर उनीहरू त विश्वासमाथि खेलवाड यिनीहरूले गर्नु भएन, त्यो बचपना देखाउनु भएन।
हो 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 हो
यसको लागि चाहिँ मेच्युरिटी आउँछ होला, कहिले आउने थाहा छैन। यही हिसाबले गयो भनेदेखि निराशा मात्रै आउँछ कि भन्ने। हेर्नुहोस् न, अब हिजो त्यत्रो न्युजहरू आउँदै गर्दाखेरि फेरि अब एउटा स्टेबल गभर्मेन्ट आउँछ कि भन्ने एक्सपेक्टेसन राखेर बसिराखेका मान्छेहरूलाई त ठेस पुग्यो नि त, फेरि उही पहिलेकै हालतमा जान्छ कि भनेर।
हो नि, हो
अब यो प्रसङ्ग जोडिरहँदाखेरि नेपाल एकदमै हरेक कुराको लागि टक्सिक छ है, त्यो बिजनेस इन्भाइरोमेन्टको लागि होस् या तपाईँको कुनै एजुकेसनको लागि होस्, अरू कुनै क्षेत्रको लागि पनि।
हजुर,
तपाईँ अहिले अराउन्ड 40को रेन्जमा हुनुहुन्छ होला, 42 इयर्समा हुनुहुन्छ।
42।
यदि तपाईँ 20 वर्षको उमेरमा भइदिएको भए, अहिले तपाईँ 20 वर्षको उमेरमा भएको र यत्रो अन्डरस्ट्यान्डिङ भएको भएदेखि नेपालमै म स्टार्टअप गर्छु भनेर बस्नुहुन्थ्यो या अर्कै बाटो रोज्नुहुन्थ्यो, that may be विदेश जानुहुन्थ्यो?
बडा बडा अप्ठ्यारो प्रश्न सोध्नुभयो, बडा अप्ठ्यारो प्रश्न सोध्नुभयो तपाईँले होइन। मैले आज व्यवसाय निर्धारण के भन्छ निरन्तरता गर्नुको पछाडिको मुख्य रिजन होइन, मलाई धेरै साथीहरूले अगाडिका मेरा मुद्दाहरू, मेरा एजेन्डाहरू भाइरल मात्र थिएन, निकै शक्तिशाली पनि थिए होइन। किन भन्दाखेरि मैले आफ्नो प्रशंसा गर्न खोजेँ होइन, मैले एकचोटि तपाईँको पोडकास्टबाट त कति कुराहरू भाइरल पनि भयो होइन, त्योभन्दा बाहेक पनि म यति पीडित थिएँ कम्पनी रजिस्ट्रार कार्यालयमा, म जतिको मान्छेलाई 3 दिनसम्म त्यहाँ गर्दाखेरि एउटा मिडियाकर्मी साथी आउनुभएको थियो होइन।
हो, एकदमै धेरै पपुलर भएको थियो त्यो इन्टरभ्यू।
हो, त्यो 3 मिलियन्स त हजुरको एउटा रिल मात्र गएको छ होइन।
हो हो।
त्यो भाइरल हुँदाखेरि तत्कालीन सरकारले पनि स्टेप चाहिँ ल्याएको थियो, किन भन्दा नेपालमा नदेखिएसम्म कसैले पनि आवाज चर्को नभएसम्म कसैले तपाईँलाई सुन्नेवाला छैन होइन, तपाईँलाई इग्नोर गर्नेवाला छ क्या।
छैन, हो।
तपाईँ एकदमै क्यापेबल मान्छे हुनुहुन्छ र तपाईँ शान्त हुनुहुन्छ, तपाईँलाई नोटिसमा पनि हेर्नेवाला छैनन्, त्यही लाइनमा गएको छ नि त। त्यो हुने बित्तिकै तुरुन्त म भाइरल भएँ, मेरो मात्र होइन क्या, मलाई त उहाँहरूले धेरै सम्मानपूर्वक मेरो चाहिँ काम गर्नुभयो होइन। 30,000वटा त्यहाँको भित्रको एकजना अधिकृत म्याडमले मलाई भन्नुभयो 30,000 फाइलहरू चाहिँ 8 दिनमा क्लियर भएको थियो कि होइन।
जबसम्म कराइँदैन यहाँ पोसिबल छैन भन्ने कुरा हो।
भनेपछि मलाई त्यो बेला विदेशबाट केही साथीहरूले फोन गर्नु पऱ्यो, मेरो विद्यार्थीहरूले, मैले पहिला एमबिए होइन बिबिएका स्टुडेन्टहरूलाई पढाउँथेँ नि त फाइनेन्स एन्टरप्रेनरसिपहरू, फोन गरेर भन्नुभयो सर हामी फर्किने प्लानमा थियौँ नेपाल, तपाईँको इन्टरभ्यू लिएपछि त्यो मतलब त्यो हेरेपछि त्यो भाइरल भिडियो हेरेपछि हामी कन्फ्युज भयौँ सर के गर्ने भनेर। मैले भने त्यो मैले रिसमा भने हो, त्यसलाई त्यसरी पर्सनली नल्याऊ होइन, त्यस्तो नेपाल फर्किनुहुन्न भन्ने चाहिँ त्यस्तो केही छैन है, त्यो चाहिँ म यसो आवेशमा आएर आवेगमा आएर बोलेको भनेर मैले उहाँलाई त भने, भन्न त भने, उहाँहरू आउनु पनि भएन हेर्नुहोस् होइन। तर रियालिटी त मलाई थाहा छ नि त होइन।
हो।
म कुनै पनि नेपालभित्र अथवा बाहिर भएको नेपालीलाई नेपालप्रति म वितृष्णा जगाउन त कहिले पनि चाहन्न, तर रियालिटी के हो भन्ने कुरा त मैले हिजो पनि एउटा भिडियोमा मैले भनेको थिएँ कि बाहिरको मान्छे भित्र ल्याउने छोड्नुहोस् के, अहिले विदेश जाने मान्छेलाई रोक्न छोड्नुहोस् कि हामी बचेको जो छौँ नि, जसले 5-7 जना 8 जनालाई रोजगारी दिने कतिवटा संस्थाहरू छ, त्यसको डाटा निकाल्नुहोस् र हामीलाई रोकेर देखाउनुहोस्, हामीलाई सहज बनाउनुहोस्, उहाँहरूलाई यहाँ ल्याउने काम हामी गर्न सक्छौँ, समस्या छैन। हामीसँग भिजन छ। तपाईँहरूलाई सरकार चलाउन आउँछ होइन, त्यसमा नो डाउट। तपाईँहरूलाई सुशासन ल्याउनु आउँछ, त्यसमा नो डाउट। बिजनेस हामीलाई गर्न आउँछ। तपाईँ हामीलाई युनाइटेड स्टेट अफ अमेरिकाको जस्तो इन्भाइरोमेन्ट दिनुहुन्छ भने होइन, इन्भाइरोमेन्ट मेजर कुरा हो कि होइन, दिनुहुन्छ भने व्यापार पनि युनाइटेड स्टेट अफ अमेरिका जस्तै हुन्छ। कानुन नियमन युनाइटेड स्टेट अफ अमेरिका भन्दा नि कडा होइन, तर तपाईँलाई फेसिलिटेट गर्ने कानुन, तपाईँले एक्ज्याक्ट वर्ड ल्याउनु, फेसिलिटेट गर्ने कानुन, फेसिलिटेट गर्ने कानुन मात्र होइन, त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने अधिकृतको मानसिकता होइन।
कडा, फेसिलिटी हेर्नुहुन्छ भने हो। हो।
हामी भर्खर व्यापार गर्दैछौँ, घाटामा छौँ, अब तजबिज हुन्छ क्या कर अधिकृतको, कममा ठोकिदिनुहोस् न हजुर, रिक्वेस्ट त्यति मात्र हो कि होइन।
हो।
सहज गराउनुहोस्, सोध्नुहोस् न यार तपाईँले कसरी व्यवसाय चलाइराख्नु भएको छ, यत्रो घाटा हुँदा कहाँबाट ल्याइराख्नु भएको छ, स्रोत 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 भनेर मात्र भएन के। मेरै कम्पनी आएर हेर्नुभयो भने मैले आज हिसाब गरेको मेरो मात्र 95 लाख रुपियाँ लागेको रहेछ क्या, अचम्मको कुरा। अब फेरि यो पोडकास्टमा 95 लाख योसँग कहाँबाट, मसँग छन् सहकारीहरू पनि छन् जसले मलाई लिस्ट बनाएर आज पनि कल गर्नुहुन्छ, हजुरहरू टेन्सन लिनु पर्दैन, मेरो लोनको हिसाब किताब पनि मसँग छ, व्यक्तिगत कोसँग ल्याएको छु होइन, 1%मा कोसँग ल्याएको छु, 2%मा कोसँग ल्याएको छु, 3%मा कोसँग ल्याएको छु।
लोन दिएका छन्। हो।
तर तपाईँहरू यो मिडिया हेर्दै गर्दा त्यो 3% वालालाई थुन्नुपर्छ होइन, यो मिटर तपाईँहरूले भन्न जरुरी छैन, प्लिज प्लिज भन्न जरुरी छैन। उहाँहरूले मलाई सहयोग गर्नुभयो, यो मेरो म्याटर हो, यो मेरो मुद्दा हो, यो म मिलाउँछु, हजुरहरूले चिन्ता गर्नु पर्दैन। 3%मा आज जो जो मन्त्री हुनुभएको छ, यदि उहाँहरू व्यावसायिक ब्याकग्राउन्डबाट हुनुहुन्छ भने उहाँहरूले चलाउनु भएको छ कि छैन कुरा गरौँ न, दिल खोलेर कुरा गरौँ। उहाँहरूको ठाउँबाट उहाँहरूलाई त्यो कुरा भन्न मिल्दैन, तर मलाई आज यो ठाउँबाट भन्न मिल्छ के, मिल्छ।
हो।
यो ओपन सिक्रेट हो के होइन। अब हामी कस्तो छ भन्दा यो कुनै पनि कुरा नेगेटिभ आयो भने त्यसलाई दबाइदिने हाम्रो भयो के कल्चर के, भ्याटभुट कानुन लगाएर थुनेर, त्यो होइन होइन, यसलाई समाधान गर्नतिर लाग्नु पर्यो के।
समाधान गर्नतिर जानुभन्दा पनि यसलाई हट हो।
अब तपाईँ त्यो पुरानो मुर्दा गडेको मुर्दालाई धेरै उखाडेर काम छैन भन्ने कुरा त देखिसक्यो होइन, हामी समाधानतिर जाउँ।
देखिसक्यो। हो।
यदि कसैले भ्रष्टाचार गर्नुभएको छ भने म त त्यसलाई आजको डेटमा पो, आजको कानुनले पो भ्रष्टाचार भन्यो, हिजो त कानुनै बनाएको थियो कि थिएन त्यो विषयमा पनि हेर्नुपर्ने विषय छ होइन।
हो।
तपाईँ उहाँहरूको सम्पत्ति चाहिँ उ गर्नु न, एउटा खरदार सुब्बा अधिकृत लेभलको मान्छेले कति कमाइ हुन्छ त्यो निकाल्न मिल्छ।
मिल्छ।
तपाईँ उहाँहरूलाई बेइज्जती गर्ने काम, उहाँहरूलाई मिडियामा ल्याउने काम, उहाँहरूलाई जेलमा हाल्ने काम नगर्नुहोस्, सम्पत्ति लिनुहोस्। उहाँहरूले तत्कालीन अवस्थामा तत्कालीन व्यवस्थामा गरेका कुराहरू हो के होइन, होइन तपाईँले त्यो गर्नुहोस्।
हो।
उहाँहरूलाई पनि अब यो एउटा एज पुगिसकेको छ, उहाँहरूलाई बाँच्न दिनुहोस्, तर अनाधिकृत रूपमा ग्रहण गरेको सम्पत्ति राज्यले ग्रहण गर्न पाउनुपर्छ। अब त्यसको निम्ति यो जेल हाल्ने, बुढेसकालमा मान्छेलाई दुःख दिने यो व्यवस्था नगरौँ। पैसामा म्याटर मिल्छ भने पैसामा म्याटर मिलाइनुपर्छ। कुरा हत्याको, कुरा बलात्कारको होइन, कुरा भनौँ न जघन्य अपराधको हो भने, सोसियल क्राइमको हो भने त्यो एउटा पाटो हो। इकोनोमिक काम गर्ने बेला यहाँ कुनै व्यापारी बच्छ होला नवीन? कुनै व्यापारी बच्छ होला? विनोद चौधरी पनि बस्नुहुन्छ होला? कोही पनि बस्नुहुन्न।
गाह्रो छ।
अनि उहाँहरू सबले छोड्यो भने यो हामी जसलाई इन्सपिरेसन मानेर बढाएका छौँ, हामी सक्छौँ होला त?
सक्दैनौँ, सक्दैनौँ।
सक्दैनौँ होला। आज मन्त्रीको सम्पत्तिको स्रोतको कुरा उठिसक्यो।
उठिसक्यो।
अब यो सब गरे पनि नेपालमा सायद मन्त्री र संसद बन्नको निम्ति क्वालिफाइड मान्छे कोही पनि छैन। बागमतीको पानी आजको भोलि सफा हुन्न हजुर, समय लाग्छ।
समय लाग्छ।
जुन दिन सफा हुन्छ नि त्यो दिन फोहोर गर्नेलाई कडा कारवाही गर्नुहोस् के। अब बागमती को कोले फोहोर गर्यो भनेर तपाईँले कारवाही गर्न जानुभयो भने कारवाही नगर्नुहोस्, मैले भनेको छैन। त्यसलाई फाइनको लेभलमा गर्नुहोस्, पैसाको लेभलमा गर्नुहोस् होइन।
कतिलाई कारवाही गरेर सक्ने भन्ने कुरा हो। हो, हो।
राज्यको सम्पत्ति, मेरो ड्याडीले पनि यदि होइन सरकारी कर्मचारी हुनुहुन्थ्यो नि त, यदि उहाँको एक्स्ट्रा देखिन्छ नि त्यो सम्पत्ति तपाईँ लग्नुहोस्, त्यो सम्पत्ति भरपाई गराउनुहोस्।
हो।
फेरि अघि जस्तो अल्टिमेटम आउनु भएन के, 15 दिनभित्र पैसा तिर्ने नत्र पनि ब्याङ्क एकाउन्ट बन्द। कसले बनाएको नियम हो यो? कसरी पोसिबल छ? तपाईँहरू पो संसद हुनुभयो यार, तपाईँहरूको पनि स्यालेरी पाक्छ, तपाईँहरू पनि सरकारी कर्मचारी जस्तै हुनुभयो, कसरी मिल्छ? तपाईँ जग्गा बेच्ने इन्भाइरोमेन्ट बनाउनु न, तपाईँ जग्गा बेच्ने इन्भाइरोमेन्ट बनाउनुहोस्, रियल इस्टेटको कारोबार हुने इन्भाइरोमेन्ट बनाउनुहोस्। हामी जस्ता धेरै साथीहरू त्यसमा सहयोग गर्छौँ र देशलाई सँगै निकाल्न सक्छौँ। यो देशको रियल इस्टेट ननिक्लेर नवीन निस्किँदैन, यो अर्थतन्त्र निक्लिन, किनकि यहाँको मेजर डिप पिलर भनेको नेपालको बिजनेस चाहिँ जहिले पनि ग्रे मार्केटमा थियो होइन।
हो।
त्यो ग्रे मार्केटको पुरै फाइनेन्सिङ भने कोअपरेटिभबाट हुन्थ्यो। अब एक्कासी अचानक सुधार्न खोज्नुहोस् के, मैले मेरो छोराछोरीलाई रातभरि घुम्न दिने, छुट दिने, अनि अचानक अर्को दिनदेखि चाहिँ चण्डी पाठ गर भनेपछि के हुन्छ ल भन्नुहोस्।
गाह्रो छ।
बहुत ठुलो चिज हुनसक्छ, त्यहाँ पाटनमा भएको केस हुनसक्छ क्या।
तपाईँले भने जस्तै रिडको हड्डी भाँच्दिने अनि दौडे भनेर हुन्छ,
एक्ज्याक्टली। तपाईँले कसैलाई एउटा दिनुभयो, अब एक्कासी सुध्रिदियो भनेर हुँदैन।
सम्भावनै छैन।
स्लोली एन्ड ग्रेजुअली तपाईँले के गर्दै जानुपर्छ, एउटा बाढी आएको चिजलाई तपाईँ भोलिको भोलि त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। भोलिको भोलि तपाईँ हिजो भूकम्प गएको चिज आज पनि हामीले त्यसलाई फुल्ली रिकभर गर्न सकेका छैनौँ। त्यो देखियो के, फिजिकल्ली देखियो। आर्थिक चिजहरू फिजिकली देखिँदैन क्या। नेपालको इकोनोमीमा एउटा मात्र प्रब्लम छ, हेर्नुहोस्, यदि तपाईँ हेर्नुहुन्छ, एक्सपोर्ट हेरेको थियो बढाएको छ, 2 खरब पुगेको छ, पहिला 1 खरब 1.5 खरब कति थियो होइन, बढाएछ है।
पहिलाको हिसाबले अलिकति इन्क्रिज भएको छ।
अब त्यसपछि तपाईँ हेर्नुहोस्, जस्तो फर इक्जाम्पल रेमिटेन्सबाट आउने पैसा 15 खरब 14-15 खरब 16 खरब आइ नै रह्यो होइन। ब्याङ्कहरूसँग पैसा पर्याप्त छ, ब्याङ्कहरूले किन लोन दिन सकिरहेको छैन? केही न केहीले त रोकेको छ नि। त ब्याङ्कको वर्गीकरण हुनु पऱ्यो कि क लेभलको ब्याङ्कले पनि त्यही मापदण्डमा पैसा दिने, खले पनि त्यहीमा दिने, फाइनेन्सियल इन्स्टिट्युसनले पनि त्यही मापदण्डमा दिने, ब्याजको मात्र तलमाथि छ क्या।
हो, रिक्वायरमेन्ट्स त सिमिलर छ, जहाँनिर सानोभन्दा सानो बिजनेस ओनर्सहरूले फुलफिल नै गर्न सक्दैनन्।
एक्ज्याक्टली होइन। हो,
भनेको मतलब यो सिस्टम नै जोसँग अलरेडी पैसा छ उसैलाई नै फेसिलिटेट गर्ने खालको सिस्टम बनाइदिए।
मेरो दाङको घोरधोरा भन्ने ठाउँमा जग्गा छ है, त्यसको भ्यालुएसन हामी गयौँ भने आजको डेटमा पनि कट्ठाको 10 लाख रुपियाँ, 9 लाख रुपियाँ, 8 लाख रुपियाँसम्म भनौँ न, त्यहाँसम्म मजाले हुन्छ। 5 कट्ठा छ, 40 लाख रुपियाँको हुन्छ त्यो।
हो,
त्यसमा म एउटा सानो व्यवसायी भएको कारणले गर्दाखेरि मेरो क्यास फ्लोलाई हेरेर, मेरो रेभेन्यूलाई हेरेर, त्यो जग्गाको भ्यालुएसनलाई हेरेर मलाई वर्किङ क्यापिटल के म लोन भन्दैन कि, त्यो शब्दै गलत छ कि लोन होइन, ऋण भन्नेतिरै नजाउँ। त्यो चाहिँ कमभन्दा कम पैसामा, सरकारको फ्रीको पैसा चाहिएको छैन कि हामीलाई, त्यसको व्यवस्था कि त्यो जग्गाको मूल्य छैन भन्नु पर्यो, या भने मेरो रिक्वेस्ट सरकारलाई त्यो जग्गा बिक्ने इन्भाइरोमेन्ट ल्याइदिनु न हजुर।
भन्नु पर्यो।
मैले आजसम्म 90-95 लाख लगाइसकेँ, मसँग भएको त्यो जग्गा होइन, त्यो बाहेकको पनि छन्, त्यो सबै बेचेर पनि म यो देशमा यो देशको एजुकेसन चेन्ज गर्नलाई आज पनि रेडी छु।
यहीँनिर एउटा कुरा, जति पनि प्राइभेट ब्याङ्क्सहरू पनि छन्, त्यत्रो थुप्रै ब्याङ्कहरू छन् नि त नेपालमा त, उनीहरू चाहिँ एसएमइसलाई चाहिँ लोन दिन चाहिँ किन डराउँछन्? मेजर रिजन चाहिँ के हुनसक्छ यसमा चाहिँ?
किनकि कमर्सियल ब्याङ्क्स भनेको ठुला मान्छेहरूले, ठुला व्यवसायीहरूले होइन सुरु गरेको, ठुला व्यवसायीहरूको लागि सुरु गरिएको चिज थियो के होइन।
ओके।
त्यसैले त्यसको कानुन नै यसरी बनाइयो कि जहाँ सानोले इन्ट्री नै पाउँदैन के। तपाईँलाई एउटा स्टार्ट गर्दै गरेको लोन नदिने होइन, हाम्रो एकदम अत्यन्त हाम्रो भनौँ न, मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई, हाम्रो नबिल ब्याङ्कको सिइओ हुनुहुन्छ नि होइन, मनोज सर होइन, मनोज सर हुनुहुन्छ, यस मनोज गेवाली सर।
मनोज गेवाली।
उहाँले निकै राम्रो कुरा, पहिला व्यवसाय गर्नुहोस्, बढाउनुहोस्, ग्रो गर्नुहोस्, ठुलो बनाउनुहोस्, दुई चारजना इन्भेस्टर हाल्नुहोस्, अनि त्यसपछि हामी छौँ नि भन्नुभयो।
लोन लिन आउनुहोस्
एकदम राइट कुरा हो, एकदम राइट कुरा हो। नेपालमा हामीले इन्भेस्टर जुन सिड क्यापिटल छ, जुन स्टार्टअपको एक्चुअल इकोसिस्टम बनाएको छैनौँ कि उही इन्भेस्टर पिच गर्ने, इभेन्ट गर्ने होइन, त्यसपछि लाएर चाहिँ सार्क ट्याङ्कले केही हदसम्म त्यसलाई एड्रेस गरेको छ।
गर्ने
सार्क ट्याङ्कको सरहरूले पनि, सार्कहरूले पनि इन्भेस्टमेन्ट अमेरिकामा जुन सार्क ट्याङ्क छ नि त्यो स्टाइलमा गर्नुभएको छ कि छैन, त्यो फर्मेटमा, त्यो फर्मालिटिजमा, त्यो टर्म्स एन्ड कन्डिसन्समा गर्न सक्नु भएको छ त?
छैन।
छैन क्या। सबलाई एउटै कानुनभित्र राखिदिएर गर्दा चाहिँ स्टार्टअप भन्ने फरक चिज हो कि।
हो।
स्टार्टअप भनेको दुध खाने बच्चा हो कि, त्यसलाई पनि तपाईँ भात नै खुवाउने कोसिस गर्दै हुनुहुन्छ कि, चामल नै खुवाउन खोज्दै हुनुहुन्छ कि, भात खुवाए पनि 6 महिनापछि हुन्छ कि।
हो,
तर हाम्रो उद्यमको सेक्टरमा होइन, फेरि मैले मेरो मात्र बिजनेस होइन, मैले अरूसँग पनि कुरा गर्छु, सबै पीडित छन्, सबै पीडित छन्।
जन्मिँदै भात खाने सिस्टम भयो। हो।
लोकप्रिय हुने, जनप्रिय हुने, जस्तो फर इक्जाम्पल बिचरा यो देशमा सबभन्दा बढी रेमिटेन्स ल्याउने को, यो देशको अर्थतन्त्रमा सबभन्दा ठुलो टेवा पुर्याउने, जसको राम्रो इमेज छैन, जसलाई त्यति सम्मान गरिँदैन, मेन पावर व्यवसायी होइन।
मेन पावर व्यवसायी।
तर सबभन्दा बढी सम्मान गरिनुपर्ने उहाँहरू हो। म उहाँहरूको कुनै झोले पनि होइन, कुनै एजेन्ट पनि होइन, मेरो कुनै मेन पावर कम्पनी पनि छैन। यो देशमा यत्रो ल्याउनु भने होइन, तर उहाँहरूको त्यो जुन स्ट्याटस हुन्छ नि, जुन पैसाको हिसाबले they are very good. हुन त अहिलेको हाम्रो सभापति पनि त्यही ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, जुन एकदम राम्रो कुरा हो,
सभामुखज्यू।
सभामुखज्यू सरी होइन। अब सोच्नुहोस्, त्यत्रो 15 खरब ल्याएर पनि अब यहाँ कस्तो कुरा हुन्छ, ऊ यहाँ एउटा कम्पनी छ क्या, मेरो जब, उहाँहरूले एउटा जब लगाएको हो नेपालभित्र। नर्मली पनि अहिले के गर्नुहुन्छ मलाई थाहा छैन, तर नर्मली नियम के हुन्छ भन्दा एचआरमा 15 दिनको स्यालेरी अथवा एक महिनाको स्यालेरी इम्प्लोयरबाट अथवा इम्प्लोइबाट अथवा दुईतिरबाटै लिन्छन्। 25,000को जब खायो ल, 50-50 पनि लियो भने उहाँले 25,000 कमाउनु भयो।
कमाउनु भयो।
उहाँको आम्दानी कति छ? 25,000।
25,000।
अनि एउटा मान्छेलाई हामीले विदेशमा लगेर जब गरायौँ कि राज्यले नि जिम्मा लिए भइगयो नि, मेन पावर सबै बन्द गराइदिने अनि वैदेशिक रोजगारी राज्यले चलायो भयो नि त, होइन? अनि 10,000 सर्भिस फीले हुन्छ। Do you believe? Is it possible?
छैन पोसिबल।
कतिवटा मेन पावर व्यवसायी छन्, कति मान्छे उठ्छ, होइन? तपाईँ क्यालकुलेट गर्नुहोस्, इकोनोमी धानिन्छ। के नेपालमा धनी बन्नु अथवा मान्छेले पैसा कमाउनु अथवा फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु अथवा फाइनेन्सियली ठुलो हुनु पाप हो भन्ने न्यारेटिभ त सेट भयो होइन?
धानिँदैन।
This is the question. यहाँ हामी सब सहन तयार छौँ। हामी 36 वर्षको युवालाई प्रधानमन्त्रीको रूपमा हेर्न, एक्सेप्ट गर्न, एब्जर्ब गर्न हामी रेडी छौँ, त्यसलाई हामी पचाउन रेडी छौँ। तर 25 वर्षको युवालाई हामी बिलियनियर मिलियनरको रूपमा एक्सेप्ट गर्न तयार छैनौँ। के केही गडबड छ, दालमा केही काला छ भन्छन्।
हिजो अस्तिसम्म पोलिटिक्सकै कुरा गर्दाखेरि पनि त 30-35 वर्षको मान्छेलाई as a prime minister accept गर्न रिजेक्ट गराए त हो नि, तर पोसिबल त हुँदो रहेछ नि त।
छ
हाम्रो माइन्डसेट नै यस्तो बनाइदिएको थियो नि त, 50 वर्ष कटेकै प्रधानमन्त्री बन्नुपर्छ भन्ने।
हो।
अब 25 वर्षमा पनि मान्छे कोही बिलिनियर बन्न सक्छ भन्ने कन्सेप्ट चाहिँ आउन समय लाग्ला, तर आउनुपर्छ। अघि मेन पावरको कुरा जोड्नुभयो, मेन पावरलाई मान्छेले विश्वास नगरेका होइन, तर मेन पावर धेरै लालची भएका कारणले गर्दाखेरि उनीहरूले इमेज डाउन गरेका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हो, इमेज डाउन गरेका
किनकि धेरै मान्छेहरूको पैसा खाए नि त, सर्वसाधारणबाट दुबई उडाउनलाई 4 लाख रुपियाँ खानुपर्ने जमाना त थिएन, आवश्यकता त थिएन, त्यत्रो पनि पीडितहरू त आए नि त। मिडियामै हामीले धेरै कुरा सुन्यौँ पनि यसको विषयलाई लिएर।
कसैको कमजोरी हामीले थाहा पाएर त्यसलाई ब्ल्याकमेल गर्ने कल्चरलाई तपाईँ सपोर्ट गर्नुहुन्छ या तपाईँ सपोर्ट गर्नुहुन्न?
सपोर्ट गर्दैनौँ।
एक्ज्याक्टली। सो मेन पावर व्यवसायीहरूबाट गल्ती भयो, होइन? सबैबाट नभएको पनि हुनसक्छ। हामी गुड कुराहरू पनि ल्याउनुपर्छ। कति नेपालीहरूको घर त चलेछ नि त त्यो कुराले आजको डेटमा।
हो।
के आजको सरकारले नेपालको मेन पावर कम्पनीजहरू र कन्सल्टेन्सिजहरूलाई ल भोलि नै बन्द गरिदिउँ, त्यसपछि जो बेरोजगारहरू यहाँ हुनुहुन्छ नि, छ एम्प्लोइमेन्ट दिन सक्ने?
छैन।
त्यसको निम्ति हामीलाई समय लाग्छ के।
हो।
हामी पनि के चाहन्छौँ भन्दा विदेशबाट मान्छे आएर हामी कहाँ काम गरून्, बङ्गलादेशबाट आएर काम गरून्, होइन, फिलिपिन्सबाट आएर मान्छेहरू काम गरून्, समस्या छैन। तर आजै हामीले त्यो बन्द गरिदियौँ भने अगाडि बढ्छ त चिजहरू? बढ्दैन के, होइन?
बढ्दैन, त्यसले झन् समस्या निम्त्याउँछ।
एक्ज्याक्टली। सो यो ग्लोबल मोबिलिटीलाई कसैले रोक्न सक्दैन। तपाईँ एउटा मान्छेलाई यहाँदेखि सिडनी जान रोक्नुहुन्छ राष्ट्रियताको नाममा भने तपाईँ कहाँबाट आउनुभयो? जाजरकोटमै विकास गरेर बस्नुपर्ने हो तपाईँ, म दाङमै बस्नुपर्ने हो, म नेपालगञ्जमै बस्नुपर्ने हो, दाङ विकास गर्नु पर्यो। त्यो पनि त एउटा सङ्कीर्णता हो नि त, होइन? सो फ्री मोबिलिटी नै डेमोक्रेसीको, होइन, freedom of speech, freedom of mobility नै डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष हो। मान्छे अमेरिका जान चाहन्छन् नि त, कि अमेरिका धेरै सेफ छ? न्युज हेर्नुभयो होला, आज अस्ट्रेलियाको पनि एउटा न्युज आएको छ, होइन? एकजना नेपाली 32 वर्षको युवा, अस्ति युकेमा पनि सुन्यौँ, तै पनि हाम्रो युवाहरू त्यहाँ गएको छन् नि त, होइन?
सिचुएसन त जहाँ पनि वर्स्ट नै छ। हो, सुन्यौँ।
साथीको पढाइको नाममा, माइग्रेसनको नाममा, जेको नाममा, जबको नाममा, जेको नाममा गए पनि उनीहरू सेटलमेन्टमा गइरहेछन् नि।
गइरहेछन्।
विश्वास त हामीलाई पनि छैन। तपाईँले गर्नुभएको अघिको प्रश्नमा म फेरि जोडिए गएर, होइन, म 20 वर्षको भएको भए तपाईँ के गर्नुहुन्थ्यो? देशमा बस्नुहुन्थ्यो कि अथवा बिजनेस गर्नुहुन्थ्यो कि हुन्थेन?
कि त विदेश जानुहुन्थ्यो।
म अनेस्टली भन्छु, म बिजनेस गर्थेन, ढुक्क हुनुहोस्।
तपाईँ विदेश जानुहुन्थ्यो या ब्युरोक्राट्स बन्नुहुन्थ्यो।
म जब गर्थेँ, प्राइभेट सेक्टरमा जब गर्थेँ अथवा गभर्मेन्ट सेक्टरमा जब गर्थेँ, या भने म पोलिटिक्स गर्थेँ। यो सब सुरक्षित छ। हामी तपाईँ जतिको क्यापेसिटी भएको मान्छेलाई यो सब सुरक्षित प्लेटफर्म हो।
बिजनेस सुरक्षित छैन।
तर नेपालमा बिजनेस सुरक्षित छैन।
यो भन्दै गर्दाखेरि तपाईँको एउटा हाम्रो एउटा न्यारेटिभ छ नि, Nepal is not business friendly country भन्ने कुरा त न्यारेटिभ सही हुँदै गइराखेको जस्तो कुराकानी भयो नि।
Nepal is a very business potential country, but not, तपाईँले भने जस्तै, but not business friendly country.
But not friendly.
It's because of हामी सिम्पल कुरा, होइन, नेपालको तपाईँले यदि साइजमा पनि हेर्नुहुन्छ, नेपाल 97th नम्बरमा, टेन्टेटिभ 97 98 हुनसक्छ, होइन?
पपुलेसनको हिसाबले पनि नम्बर।
नो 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 नो, टेरिटोरीको हिसाबले, जनसङ्ख्याको हिसाबले नेपाल त्यो कन्टेक्स्टमा छ भनेपछि हामी थुप्रै युरोपियन कन्ट्रीहरूभन्दा, थुप्रै अरू कन्ट्रीहरूभन्दा हामी ठुलो छौँ।
ओके।
जनसङ्ख्याको हिसाबले मैले केही वर्ष अगाडि एउटा रिसर्च हेरेको थिएँ, त्यसमा हामी 47 नम्बरमा पर्छौँ।
हो।
र नम्बर अफ स्टुडेन्ट्सको हिसाबले हेर्छौँ भने हामी 17thदेखि 18th नम्बरमा पर्छौँ नम्बर अफ स्टुडेन्ट्सको हिसाबले। नर्सरीदेखि क्लास 12सम्मको स्टुडेन्ट्सको यदि तपाईँ नम्बर हेर्नुहुन्छ नि, नेपालको पोटेन्सियल भनेको 17देखि 18 नम्बरमा पर्छ क्या। सोच्नुहोस्, सो युवा जनसङ्ख्याको आधारमा हामी निकै ठुलो कन्ट्री हो, होइन?
धेरै अगाडि छौँ।
सो हामी कस्तो भन्दा के कुरा गर्दा राम्रो सुनिन्छ भन्ने लाइनमा जान्छौँ कि के रियालिटी हो भन्दा पनि के, होइन? अब फिर्ता बोलाइदियो भने हामी खतरा, यस्तो केही छैन। फिर्ता बोलाएर त हेर्नुहोस्, होइन, नेपालको इकोनोमी झन् कुन कन्टेक्समा जान्छ। So it takes time, it takes time, होइन?
हो,
आज हरेक नेपालीको हातमा मोबाइल छ, हामी बसेर यस्तो राम्रोसँग पोडकास्ट चलाइरहेछौँ, होइन?
छ।
सो आजै यसलाई चेन्ज नगर्नुहोस्, बहुत समय लागेर यो स्थिति आएको होइन। यसलाई ग्रेजुअली र स्लोली स्लोली जस्तो हाम्रो इन्टरनल स्ट्रेन्थहरूलाई स्ट्रङ बनाउँदै गएपछि अनि यी सेक्टरहरूलाई चलाउने हो क्या, होइन?
एक कुरालाई अगाडि बढाइरहँदाखेरि हाम्रो योभन्दा प्रिभियस फर्स्ट एपिसोडमा तपाईँ आउँदै गर्दाखेरि एउटा स्टेटमेन्ट तपाईँले भन्नुभएको थियो, यो देशमा बालेन नै प्रधानमन्त्री भएर आए पनि केही पनि हुन सक्दैन भन्नुभएको थियो। अब यो पर्टिकुलर सिचुएसनमा आउँदै गर्दाखेरि, यो एपिसोडमा आउँदै गर्दाखेरि बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुहुन्छ। यो कुरालाई लिएर चाहिँ तपाईँ के गर्नुहुन्छ? अब हामी आशा गर्न सक्छौँ या हामी फेरि उही पुरानै?
हामी निश्चित रूपले होइन, निश्चित रूपले मैले त्यो स्टेटमेन्ट भने हो, तर मेरो कन्डिसन थियो है त्यसमा, प्रोभाइडेड the condition के थियो भन्दा झ्याप्पै लाएर बालेन शाह प्रधानमन्त्री भएर मात्र चाहिँ देश परिवर्तन हुँदैन, होइन?
हो, हुँदैन।
नेता फेरेर यदि परिवर्तन भएछ भने म पनि मानिदिन्छु। आज पनि म यो भन्दैछु, होइन? हाम्रो देशको सबभन्दा ठुलो प्रब्लम ब्युरोक्रेसी हो। म अघि भर्खर बिहान न्युज पढ्दै थिएँ है, हाम्रो सम्माननीय प्रधानमन्त्री होइन बालेन्द्र शाहज्यूलाई चाहिँ पत्र आइसकेको छ, इन्टरनेसनल ट्रेड युनियनबाट पत्र आएको छ।
युनियन, ट्रेड युनियन।
मैले त्यो बेला पनि भनेको थिएँ नि त, तपाईँलाई याद छ कि मेयर साहब चाहिँ आज स्वतन्त्र हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ। मेयर साहब चाहिँ तत्कालीन मेयर साहब चाहिँ काठमाडौँको मेट्रोपोलिटन चलाएको जस्तो चाहिँ सजिलो हुँदैन, होइन? सिंहदरबारको त्यो कुर्चीमा विश्वेश्वर प्रसाद कोइरालालाई पनि गाह्रो भएको, सुवर्ण शमशेरलाई पनि गाह्रो भयो। उहाँलाई सोध्नु न, उहाँलाई गाह्रो भएको छ कि छैन? 100% गाह्रो भएको छ मान्नुहोस्। गाह्रो भएको भने अब हेर्नु न, उहाँले इन्टरनेसनल अब एउटा जब यो देशमा है अब कुरा उठिहाल्यो, तपाईँ पनि स्टुडेन्ट होइन, अब म पनि स्टुडेन्ट एक हिसाबले होइन, अहिले मैले भर्ना गरिदिएँ भने त स्टुडेन्ट भयो नि त होइन, त्यो त पढ्न पाइन्छ नि त होइन।
हो, हो, एक हिसाबले स्टुडेन्ट नै हो।
सो स्टुडेन्ट युनियन पनि हटाउन नसक्ने, नेपालको प्रधानमन्त्रीसँग अथवा नेपालको दुई तिहाईको सरकारसँग पनि यति स्ट्रेन्थ छैन। क्वेसन, ट्रेड युनियन दुई तिहाई भएर पनि नसक्ने,
नसक्ने, रोकिकै रहेछ त।
हेर्नु होला यदि उहाँहरू अगाडि बढ्नुभयो भने यसमा प्रब्लम्सहरू आउँछ के।
सुरुवात भइसक्यो त।
यो दुई तिहाईको सरकार त हो, यसलाई एन्डोर्स हामीले जनताको हिसाबले गर्नु पर्यो के।
हो,
हामी काङ्ग्रेस, हामी एमाले, हामी माओवादी, हामी प्रचण्ड पथ होइन, हामी हर्क साम्पाङ होइन, यो सोचेर होइन। यो दुई तिहाईको सरकारलाई यो बहुत ठुलो शक्ति हो। It's not about Balendra Shah or it's not about Rabi Lamichhane के, यो बहुत ठुलो शक्ति हो। तपाईँ यसको पक्षमा भए पनि म त एसएमएसको हिसाबले कहाँ पक्षमा छु त, मेरो कुरा त उल्टै छ नि होइन र, उल्टै छ नि होइन।
हो, हो,
तर जब तपाईँले सरकार र अलि ठुलो एजेन्डा ल्याइहाल्नु भयो नि, हामीले पोलिटिकल्ली होइन यसको ओनरसिप हरेक नेपालीले लिनुपर्छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले पनि नहाले पनि। यो सरकार त हामी सबै नेपाली जनताको सरकार हो कि।
हो।
छातीमा हात राखेर भन्नुहोस् ए, जति पनि हामी छौँ नि युनियन, के साँच्चै जरुरी छ? युनियन एउटा जरुरी हुनसक्छ, नेपालमा अरू कानुन छैन। तपाईँको हक हित होइन हरेक चिजमा सङ्गठन बनाइराख्न जरुरी छैन क्या।
तर अहिलेसम्म पीडितहरूलाई त्यो सङ्गठनहरूले कति नै न्याय दिएका होलान् त।
एक्ज्याक्टली,
न्याय माग्न त अरू नै ठाउँ जानु परेछ।
राजनीति गर्ने प्लेटफर्म हो त्यो।
हो।
म अहिले पनि साथीहरूलाई भन्छु होइन, साथीहरू, अङ्कलहरू, मेरा काकाहरू को को हुनुहुन्छ, प्लिज प्लिज होइन यो प्लेटफर्म बन्द गरौँ।
सबै विद्यार्थी हुनुहुन्छ फेरि त्यहाँ।
किन थाहा छ, आज राजनीति पनि अर्को प्लेटफर्मबाट लिभरेज भयो है, त्यतातिर ध्यान दिउँ।
विद्यार्थी राजनीति गर्नेहरू सबै हो।
आज नेपाली काङ्ग्रेस हार्नुपर्ने, आज एमाले हार्नुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको होइन, पुरानो दलहरू हार्नु भयो, त्यहीँबाट जनताले इन्डोर्स गरिदिइसके कि यी संरचना होइन, स्ट्रक्चरहरू केही पनि आवश्यक छैन।
हो, आवश्यक छैन भनेर।
यो लस अफ टाइम हो। हेर्नुहोस्, उहाँहरूले जे ल्याउनु भएको छ त्यो ठिक छ, राजनीति गर्नलाई प्लेटफर्म छ। भोलि नवीन आउन सक्नुहुन्छ पोलिटिक्समा, भोलि सुशील बुढाथोकी आउन सक्छ, भोलि अर्को आउन सक्छ। तपाईँ आफ्नो एजेन्डा राख्नुहोस्। हर्क साम्पाङले के विद्यार्थी युनियन खोलेर चाहिँ उहाँ त्यहाँसम्म पुग्नुभयो? आज देशको त उहाँ पनि शक्ति नै हो नि त, दोस्रो ठुलो नयाँ शक्ति हो कि होइन हर्क साम्पाङ?
प्रधानमन्त्री बालेन्द्र शाह आफै प्रधानमन्त्री बन्नुभयो,
हो नि, नयाँ शक्ति, नयाँ शक्तिको त दुईवटा त आयो नि त, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अर्को हर्क साम्पाङज्यूको आयो होइन।
सम्भावनाको हिसाबले हो। हो, एउटा श्रम संस्कृति पार्टी आयो। हो।
त्यसपछि अब काङ्ग्रेस एमालेहरू हुनुभयो, उहाँहरू माओवादीहरू तिनवटा शक्ति हुनुभयो।
होइन? उहाँहरूसँग विद्यार्थी युनियन पनि छ, ट्रेड युनियन सबै छ, सब भएर पनि त के साँच्चै हामीलाई अब प्लिज हेर्नु, हामी विद्यार्थी रोक्न सकिरहेको छैनौँ।
सबै छ, तर पनि हार्नुभयो।
ए भगवान्, 12 क्लासपछि हामी विद्यार्थी रोक्न सकिरहेको छैनौँ, किन चाहियो विद्यार्थी युनियन?
हो, जसले विद्यार्थीले कुरा सुन्दैन त्यो युनियन के का लागि?
एक्ज्याक्टली, होइन? यस्तो यस्तो हो क्या, स्कलरसिप्सहरू तपाईँ ल्याउनुहोस्, होइन, पढ्ने व्यवस्था गराउनुहोस्।
होइन? हो।
संसारको उत्कृष्टभन्दा उत्कृष्ट युनिभर्सिटीमा आज भुटानको राजाले पढ्न पठाउनुहुन्छ क्या। त्यहाँ त प्रधानमन्त्री पनि हार्वर्ड पढेर आएर पढ्नु भयो। हुन त हाम्रोमा पनि अब भनौँ न अर्थमन्त्रीज्यू हुनुहुन्छ, होइन? राज्य आफै लागेको छ कि। अहिले मैले जे काम गरिरहेको छु नवीन जस्तो कोडिङको, होइन, त्यो कम्प्लिट 1 लाख स्टुडेन्टलाई, 1 लाख स्टुडेन्टलाई भुटानको राजाले आफ्नो जन्मदिनको दिनमा गिफ्टमा दिनुभएको। एउटा सानो कन्ट्री भएर पनि उसले आफ्नो भुटानको जुन राजा हो कि राजकुमार, अस्ति भर्खर अस्ट्रेलियामा गएर अब रुनुभयो क्या उहाँ, सबैलाई स्टेडियममा बोलाएर सब रोए। जब भुटानमा कमी छ र? भुटान त धेरै एक हिसाबले हेर्ने त्यसको इन्डेक्सहरू धेरै बेटर छ क्या हाम्रोभन्दा, होइन? सो हामीले सही समस्याको पहिचान गर्नु पऱ्यो क्या। हामी नचाहिने मुद्दामा प्लिज अब समय खेर नफालौँ के।
त्यही त, अब हामी नेपालमा चाहिँ मार्केट छैन, मार्केट छैन, हाम्रो चाहिँ कन्ज्युमर बेस नै सानो छ भनेर भनिरहेको हुन्छौँ, होइन? तर त्यही भुटानकै पपुलेसन हेर्ने हो भने झन्डै 8 लाख रहेछ, 7,90,000 त्यो टोटल पपुलेसन रहेछ। त्यो पनि त आफै सेल्फ सस्टेन कन्ट्री भएर त आफूले आफूलाई रिप्रेजेन्ट गर्न सकिरहेछ भनेदेखि त नेपाल त उसको हिसाबले कति ठुलो मार्केट, कति ठुलो मार्केटलाई हेर्नुहोस् त।
अब म यहाँ एउटा कुरा जोडेँ है तपाईँलाई। अब हुन त हामी एसएमइजमा कुरा गर्ने, फेरि ब्याक टु एन्डमा हामी आम्ला, होइन? किन भन्दा त्यो यो एसएमइजको हाम्रो देश पहिला बन्नु पऱ्यो, होइन? हामी त केही छैन, हामी व्यवसाय छोडेर जागिर पनि गरिहालौँला, केही छैन।
बन्दै गरौँला।
पऱ्यो भने बुढेसकालमा विदेशी जानु पऱ्यो भने जाउँला, त्यसमा केही आपत्ति छैन। मुख्य कुरा देश बन्नु पऱ्यो, होइन? तपाईँको नेपालीहरूको स्वभाव है, हामी पार्टनरसिप गर्न सक्दैनौँ नि, मान्नुहुन्छ? हामी पार्टनरसिप कल्चर बहुत बहुत प्रब्लम।
सक्दैनौँ।
अब नेपालमा के छ त? नेपालमा जियो पोलिटिकली नेपाल एकदम खतरा ठाउँमा छ। के सिङ्गापुर चाहिँ जियो पोलिटिकली खतरा ठाउँमा छैन? मेरो क्वेसन।
छ नि। अभियसली।
छ नि, होइन? के साउथ कोरिया जियो पोलिटिकली खतरा ठाउँमा छैन? छ नि त। हामी पनि तिनीहरूभन्दा अलि बढी नै सेन्सिटिभ होला रे, फर इक्जाम्पल।
होला।
भारत र चिन, मार्क my word, Bharat र चिन चुच्चे नक्सा लिम्पियाधुरा भएको ठाउँबाट व्यापार गर्न तयार छ। कुन सेन्सिटिभिटीको हामी कुरा गर्दैछौँ, होइन? We have to have a talk के, होइन? हिजो हाम्रो बालेन्द्र शाह, हाम्रो प्रधानमन्त्रीज्यूले जसरी सबै राजदूतहरूलाई राखेर खुल्लम खुल्ला कुरा गर्नुभयो नि, म भन्छु भारतको प्रधानमन्त्री पनि एकैपटक राखौँ, चिनको पनि राखौँ, अमेरिकाको पनि राखौँ।
हो
ल पार्टनर बनाऊ। के छ नेपालमा? बडा युरेनियमको कुरा हुन्छ ल छ भने त्यो पनि कुरा गरौँ, क्लियर गरौँ। क्लियर गरौँ।
नगरौँ।
Let's do the deal, let's do the business. नेपालमा के छ? हाइड्रो पावर छ, let's do the deal. सबैमा तिनटैको लगानी हुने गरी गरौँ न। अब सक्यो जियो पोलिटिक्स।
खतम।
यो पुरा दुनियाँ भने व्यवसाय हो। डोनाल्ड ट्रम्प पनि व्यवसाय गरिदिन्छ, आफ्नो देशलाई कसरी अगाडि बढाउने। उहाँको पनि त्यही हो नि, जति युद्ध गरे पनि, जति के भन्छ सम्झौता गरे पनि, होइन, यो सब भनेको कम्प्लिट इकोनोमीकै गेम हो कि होइन? हो नि त। भनेपछि नेपालले पनि त्यही हिसाबले डिल गर्नु पऱ्यो। मलाई त्यस्तो अब युरेनियम के को निम्ति चाहिन्छ? कि न्युक्लियर वेपन बनाउनलाई चाहिँदो रहेछ कि ऊर्जाको निम्ति चाहिँदो रहेछ? अब बेचौँ यदि रहेछ भने।
हामीले चाहेको पैसा छ।
होइन, पैसा हो। अब यो कसले किनिदिने? अमेरिकाले अब राखौँ, तिनैजनालाई राखौँ। तपाईँहरू तिनवटा छुट्याएर आउनुहोस्, मिलाएर आउनुहोस्, तिनजना मिलेर। किन भारत र चिनले व्यापार गर्न मिल्ने, भारत र अमेरिकाले व्यापार गर्न मिल्ने, चिन र अमेरिकाको सबभन्दा बढी व्यापार छ।
मिल्ने।
अनि हामी एउटा सानो देश यार, यो खै मलाई त डाउटै लाग्छ। या त म त्यहाँसम्मको मसँग इन्फर्मेसन र एक्सेस छैन, होइन, त्यसैले गर्दा सायद मैले यस्तो तर्क दिइरहेको हुनसक्छ, होइन?
हुनसक्छ।
या भने मेरो कुरा करेक्ट पनि हुनसक्छ।
नेपाल गभर्मेन्टको कुराकानी गर्दै गर्दाखेरि अहिले जुन नेपाल र इन्डिया बिचको बोर्डरमा जुन अहिले स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन गभर्मेन्टले चाहिँ इम्प्लिमेन्ट गर्न खोज्दैछ, यसको लङ टर्म इफेक्ट र सर्ट टर्म इफेक्टमा चाहिँ जनतालाई फाइदा हुन्छ या घाटा, तपाईँको एनालिसिसले के भनिरहेछ अहिले?
हेर्नुहोस्, जनताको एउटा बिहेभियर छ। त्यो बिहेभियरलाई तपाईँ आजको आज चेन्ज गर्ने कोसिस नगर्नुहोस्। त्यसलाई कस्तो भन्दा दुई किसिमको एप्रोच हुन्छ क्या। एउटा पनिसमेन्ट ओरिएन्टेड एप्रोच हुन्छ, होइन? तपाईँले मलाई मेरो मेरो अफिसको कुनै कर्मचारीलाई, कुनै साथीलाई, मसँग जो काम गर्दै हुनुहुन्छ, उसले त्योभन्दा राम्रो अपर्च्युनिटी पायो भने त ऊ त्यता जान्छ नि। तर मैले उसलाई त्योभन्दा बेटर अपर्च्युनिटी दिएँ भने त ऊ जान्न नि।
जाँदैन।
अपर्च्युनिटी छोडिदिनुहोस्, आश्वासन मात्र पनि दिन सके भने मेरो खुबीको कुरा हो कि अड्डाउने कुरा होइन। यति माइक्रोस्कोपिक पनि हुनु हुँदैन हामी। हेर्नुहोस् है, मैले पनि आफ्नो कम्पनीमा सब चिज मिलाउनु खोज्थेँ के, डिल पनि मै गर्न खोज्थेँ, किन मेरो पैसा लगानी भएको छ नि त, त्यो मलाई डर लाग्थ्यो के। कसैले मलाई सम्झायो कि पब्लिकको पैसामा काम गर्नुहोस्, पब्लिकको पैसामा काम गर्दा तपाईँको माइन्डसेट नै फरक हुन्छ। सो मैले चेन्ज गरेँ आफ्नो मेन्टालिटी। आजको डेटमा म भयङ्कर डेलिगेट गर्छु क्या, डेलिगेट पनि गर्छु, रिपोर्ट पनि हेरिरहेको छु र हाम्रो ग्रोथ पनि भइरहेछ। अघि भर्खर मेरो यो पार्टनरले, एकजना साथी हुनुहुन्छ होइन, एकाडेमिक्सको हेड दिपर्सनजी, उहाँले मलाई प्रपोजल पठाउनु भयो। मैले सोचेँ म खतरा बनाउँछु, मैले उहाँलाई बुझाएँ मात्र के, उहाँले यस्तो दामी प्रपोजल बनाएर पठाउनु भयो। मेरो कुरा बुझ्नु भने अब म तपाईँलाई त्यहीँ जोडेँ तपाईँको कुरासँग होइन। 100 रुपियाँभन्दा माथिको सामानमा चाहिँ लगाउने, हेर्नुहोस् यति माइक्रोस्कोपिक अहिले नजाउँ के, मेजर एजेन्डामा जाउँ। What are the major agendas भनिदिउँ होइन। हाइड्रो पावर कति मेगावाट नवीन?
50
30,000, 50,000
क्यापेसिटी 85,000को छ नेपालमा।
ल्याउनुहोस् यार, बङ्गलादेशबाट मान्छे ल्याउनुहोस्, मजदुर ल्याउनुहोस् होइन, अब इन्डियाबाट मजदुर ल्याउनुहोस्, नेपालीले नै काम गर्नुपर्छ भन्ने छैन, चाइनाबाट ल्याउनुहोस्, बनाउनुहोस्। 30,000 पुग्न कति वर्ष लाग्छ? एउटा थ्योरी छ नि, एलन मस्कको हो कि कसको एउटा थ्योरी छ के, प्यारेटो रुल समथिङ, मैले ठ्याक्क बिर्सेँ होइन। त्यो एउटा ल नै हो के, तपाईँले चाहनुभयो भने एक हप्ताको काम एक घन्टामा पनि गर्न सक्नुहुन्छ अरे के। एलन मस्कले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले प्लान चाहिँ 5 वर्षको गर्नुहुन्छ, अनि त्यसपछि सबलाई राखेर भन्नुहुन्छ कि यसलाई 6 महिनामा कसरी एचिभ गर्ने भन्नुहुन्छ अरे के।
एक्ज्याक्टली हो।
आज स्पेस एक्स भन्दा नासा अगाडि छ के, सरी नासा भन्दा स्पेस एक्स अगाडि छ कि होइन।
नासाभन्दा स्पेस अगाडि।
भनेपछि हाम्रो गभर्मेन्टले 30,000 मेगावाटको प्लान गर्नु पर्यो, कसरी किन्ने। हेर्नुहोस्, अलिकति व्यापारिक चरित्र पनि देखाउन सक्नुपर्छ। सधैँ सधैँ तपाईँले सोभरेन कन्ट्री, सधैँ यो इगो, सधैँ प्रोटोकल, प्लिज। म त हेर्छु के इन्डियाको हेर्छु नवीन है, यो कुरा उठिहालेँ मैले उठाइहालेँ। इन्डियाको त्यो सभासद छ नि, जुन के भन्छ हाम्रो संसद भवन, त्यहाँभित्रको डिबेट हेर्छु कि क्या इन्फर्मल हुन्छ के, क्या मजाले मान्छे खुल्छन् के।
हो। हो।
हाम्रोमा त अब सभामुखज्यू सभामुखज्यू मान्यज्यू मान्यज्यू बढी फर्मलाइज भयो क्या। Why can't we have a debate in the parliament like that it happens in India, सबभन्दा नजिकको मुलुक युकेको हेर्नुहोस् क्या मजाको छ।
हो। यही कन्टेक्समा एउटा त्यो कुन चाहिँ कन्ट्रीको त्यो एउटा गीत गाउनेवाला पनि आएको थियो नि,
हो, हामी कस्तो त्यो मलाई लाग्छ अस्ट्रेलियाको हो कि ब्राजिलको हो, कहाँको म ठ्याक्कै बिर्सेँ होइन, न्युजिल्यान्डको हो कि कुन कन्ट्रीको हो।
समथिङ एउटा कुनै कल्चरको गीत ल्याएर चाहिँ एकजना त्यहाँको पार्लियामेन्टको मेम्बरले चाहिँ गीतै सुरुवात गर्नुभयो होइन,
हो, हाम्रो पार्लियामेन्ट होइन हाम्रो स्कुल जस्तै भयो कि अहिले पनि पुरै अनुशासित होइन।
ढ्याक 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 गरेर छ।
आदरणीय सभामुखज्यू, आदरणीय माननीयज्यू, कृपया यति। म जेसिसमा थिएँ, त्यो हामी एउटा रोबोट रुल्स अफ अर्डरको प्र्याक्टिस गर्थ्यौँ क्या, मिटिङ प्रोसिडियर हुन्थ्यो। हामी मिटिङको प्रोसिडियरमा यति फोकस हुन्थ्यौँ कि हामी बैठकको प्रक्रियामा यति फोकस भयौँ कि नतिजामा हामी चुकिगयौँ कि।
एजेन्डै बिर्सिने, एजेन्डै बिर्सिहाल्यो मान्छेले,
हाम्रो देश पनि कतै त्यसकै बन्धक भयो, खुलेर हृदयदेखि छलफल हुँदैन कि, क्रस डिस्कसन्सहरू हुँदैन कि।
हुँदैन। हो हो हो।
एकचोटि इन्डियाको हेर्नु त युट्युबमा छ होइन, त्यो किसिमको प्र्याक्टिस हामी किन गर्न सक्दैनौँ होइन। सो त्यसले गर्दा मान्छेहरू खुल्दैनन् के।
यही सिचुएसनमा तपाईँसँग कसैले फुल्ली रेडिकल पावर दियो भनेदेखि तपाईँले के कुरा रिफर्म गर्नु, त्यो पार्लियामेन्टभित्रको कुरालाई लियौँ क्या, इमेजिन गर्नुहोस् तपाईँसँग रिफर्म गर्ने सक्ने एउटा एबिलिटी छ, तपाईँलाई त्यो फुल कसैले पावर दियो, तपाईँले के के चेन्जेस गर्नुहुन्थ्यो?
होइन, पार्लियामेन्टभित्र त मेरो भनाइ त त्यही हेर्नुहोस् होइन, तपाईँले बनाएको कानुनलाई चाहिँ फर्मलाइज गर्नुहोस् होइन। कानुन बनाउनको निम्ति जुन डिस्कसन हुन्छ नि त्यसमा कुनै if and but, आदरणीय र माननीय यो सब जरुरी छैन के होइन।
छैन।
त्यो प्रोटोकल त्यति साह्रो होइन, डेफिनेटली चेयरपर्सन त रेस्पेक्टेड हो, तर दिल खोलेर कुरा गर्न पाउनु पऱ्यो क्या, दिल खोलेर डिस्कसन हुनु पऱ्यो क्या होइन। 2 मिनटको समय दिएको छ, दिन त दिन्छ, क्रस पनि हुन्छ क्या त्यहाँ, कुरा गर्दा गर्दै दुइटाले एकअर्कालाई पनि गर्छन् होइन। हाम्रोमा कता कता डडा जस्तो प्रक्रिया कतै बिग्रिहाल्छ कि भनेर अड्क्या जस्तो त्यो भित्रको चिज खोल्नै पाउँदैन होइन। पार्लियामेन्ट्रीमा यस्तो हेर्नुहोस्, पार्लियामेन्टमा रिफर्म गर्न दिनुभयो भने त म सबभन्दा पहिला होइन सभासदहरूको सङ्ख्या कम गरिदिन्छु। तपाईँ सोधिहाल्नुभयो राम्रो प्रश्न होइन, ठ्याक्कै आउँदैन क्या फेरि होइन। कतिवटा जिल्ला छ नेपालमा? 77 होइन, त 77वटा सभासद भइहाल्यो नि, किन चाहियो यत्रो होइन।
77।
त्यसपछि म्याक्सिमम् अब तपाईँ चाहिँ मार्जिनलाइज ग्रुप र एक्सपर्ट, फेरि एक्सपर्टको नाममा फेरि दाजु भाउजू हुनु भएन है होइन। त्यो
अहिले हाम्रो प्रतिनिधि सभाको मेम्बर्सहरूलाई एक्सपर्ट भनिन्छ, तर तपाईँलाई लाग्छ सबैजना एक्सपर्ट भएर आउनुहुन्छ?
होइन, यस्तो हो, अब कन्ट्री भनेको जनताको प्रतिनिधिले चलाउने हो होइन। त्यसैले गर्दा एक्सपर्ट चाहिँ मन्त्रीमण्डल हुनुपर्छ होइन।
आवाज के जस्तो एसएमइजको आवाज गर्नलाई त म गएँ नि त, म यदि मलाई तपाईँले यो प्लेटफर्म दिनु, मैले निकालेँ, टिकटकले दिएको छ त्यहाँ बोल्छु। अब म यदि इनकेस चुनावमा गयो भने मैले कसको एजेन्डा निकाल्ने? यो देशमा म 17 वर्षको हुँदा मैले व्यापार सुरु गरेँ। 17 वर्षको उमेरमा। अब प्रश्न उठ्ला फेरि लिगालिटी चेक, 17 वर्षमा कुन कानुनले दियो व्यापार गर्न, कम्पनी दर्ता गर्न पाइन्छ कि पाइँदैन, होइन? नागरिकता त पाउने उमेर थियो कि थिएन त्यो बेला भन्ने प्रश्न उठ्ला। मैले काम सुरु गरेँ, हेर्नुहोस्, म इन्डियाबाट सामान ल्याउँथेँ। अब मैले के के गरेँ यसले भन्दै पनि सकिहाल्छ कुरा, होइन? मैले भन्सार काटेको छु, मैले पैसा दिएको छु, अब मलाई पनि थुन्नुहुन्छ। अब लिएँ, मैले दिएँ, नदिएसम्म गर्थेन, अर्को कुनै व्यवस्थै थिएन।
थिएन।
होइन? आज पनि हुन्छ कि पहिला आजको रोक्नुहोस्, इतिहासमा धेरै नकोट्याम कि आजको पहिला मिलाम, आज हामीसँग जे जिन्दा छ नि त्यसलाई मिलाम के, होइन? पुरानो मुर्दा गढेको त केही पनि काम छैन, होइन? त्यो 17-18 वर्षको उमेरदेखि म काम गर्दा गर्दा राज्यले आफ्नो जिम्मेवारी व्यवसायप्रति बिजनेस फर्स्ट भन्ने हाम्रो अप्रोच हुनु पऱ्यो क्या, बिजनेस फर्स्ट हुनु पऱ्यो क्या, होइन? किनकि आज जति पनि नेपाली विदेश गएका छन् के का लागि?
पैसाको लागि।
आज जति पनि नेपाली गएका छन् रोजगारीका लागि गएका छन्, पैसाका लागि गएका छन्।
पैसाका लागि गएका छन्।
सो तपाईँले जबसम्म बिजनेस फर्स्ट भन्ने अप्रोच ल्याउनुहुन्न नि, होइन, उद्योग फर्स्ट, पैसा फर्स्ट, कमाउनु पर्यो के। आज कति देशका मान्छेहरूले चाइनाको सामान होइन अमेरिकामा बेचेर होइन भियतनामको मान्छेले पैसा कमाइरहेको छ यार।
हो।
यो चिजहरूलाई प्रायोरिटीमा राख्नु पर्यो के, होइन? बाटोहरू छोड्नुहोस् क्या, फटाफट बनाउनुहोस्, लोन उठाउनुहोस्, होइन? डायस्पोरा फन्ड ल्याउनु भएको छ, फटाफट गर्नु पर्यो के। निर्णय जुन फटाफट हामीलाई कारवाही गर्ने जुन के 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 होइन, बाँध्ने बाँध्ने जुन फास्ट ल्याउनु भएको छ, लाइसेन्सहरू पनि छिटो प्रिन्ट गर्नुभएको छ, त्यो त एप्रिसिएट गर्नुपर्छ।
पर्छ।
मेजर प्रोजेक्ट्स नवीन, म ब्याक टु त्यही कुरामा गएँ होइन, जस्तो हामीले अघि जुन भन्यौँ नि हाइड्रो पावर नेपालको सबभन्दा ठुलो पिलर हो, यसलाई बनाउनुहोस् फर्स्ट कुरा। यदि म पावरमा भएको भए म के गर्थेँ, पहिला त सभासदको सङ्ख्या घटाइदिन्थेँ, होइन? 77 जनाभन्दा बढी सभासद चाहिँदैन, होइन?
चाहिँदैन।
त्यसमा 22-23 जना मार्जिनलाइज र त्यो ल्याउन मिलिहाल्छ, होइन? किन भन्दा त्यो प्रत्यक्षबाट आउनेहरू पनि मार्जिनलाइज ग्रुपबाट आइराख्नु भएको छ, त्यसलाई पनि काउन्ट 100भन्दा बढी हुनु भएन सभासद नेपालमा, not more than 100। One जिल्ला वान सभासद। राजनीति भनेको पेसा होइन है, राजनीति त अहिले हेर्नुहोस्, अब हेर्नु त यत्रो धेरै सभासद हामीलाई किन चाहियो, होइन? त्यसपछि तपाईँको राष्ट्रिय सभामा पनि त्यत्रो धेरै चाहिँदैन, 60 जना चाहिँदैन, 100 छ भने त्यहाँ तपाईँले 25-30 जना राख्दा भयो, त्यहाँ पुरै एक्सपर्ट राखिदिनुहोस्, नन पोलिटिकल राखिदिनुहोस्, होइन? घट्यो। मन्त्रीमण्डल अहिलेको भेरी गुड फर्स्ट स्टेप, होइन? 15-16 जना 17 जना चाहिँ पुग्छ त्यति भएपछि।
मजाले।
अनि जति पनि प्रदेश सभाहरू छ नि घटाइदिनुहोस्, सबै सबै घटाइदिनुहोस्। त हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो मेजोरिटी ल्याएको छ, यो पेला गर्न सक्नुभयो भने तपाईँले कहिले गर्न सक्नु भएन, सक्नुहुन्न। माओवादी कुनै बेला चुकेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नचुकोस् भन्ने मेरो शुभकामना छ, होइन? किन भन्दा उहाँहरूसँग म्यान्डेट छ नि त, होइन?
हो।
एउटा स्ट्रक्चरल चेन्जमा चाहिँ उहाँहरूले एकदम निर्मम भएर जानु पऱ्यो के। अरे यार नियम कानुन चेन्ज गर्नलाई पनि नियम कानुन रहेछ यार, मलाई त त्यो पनि पार गर्नुहुन्छ जस्तो लाग्दैन यार। मैले न्युजहरू पढ्दा म त डर लागिसक्यो हेरेर, यति प्रोटोकल र यति चाहिँ तपाईँको लेयर्स छ नि होइन यहाँ चेन्ज गर्नलाई, it is very difficult even if you have a majority that is going to be face by this government.
हो।
अब यो गभर्मेन्टले सिधा सिधा डिसिजन लिनुपर्छ, कानुन यो हामी मान्दैनौँ भनेर नयाँ भटाभट ल्याएर होइन अलिकति एग्रेसिभ भएरै जानुपर्छ, आवश्यक पऱ्यो भने जनताका जानुपर्छ, आवश्यक पऱ्यो भने जनमत सङ्ग्रह पनि गर्नुपर्छ मेजर मुद्दाहरूमा। भटाभट उहाँहरूले पावर लिएर गरेन भने यो स्ट्रक्चरल रिफर्म हुन सक्दैन, होइन? अर्को डेभलपमेन्टको कन्टेक्समा मेजर इन्फ्रास्ट्रक्चर है, यहाँको बाटोहरूमा हिँड्दा युरोपको बाटोमा हिँडेको जस्तो अनुभव हुनु पर्यो है। म अस्ति इन्डियामा गएको थिएँ, त्यो नुहाउने ठाउँ छ नि एउटा, के भन्छ कुम्भ, महाकुम्भको मेलामा, my goodness है, त्यो बेलाको इन्डियामा 18 वर्षको हुँदाको इन्डिया र अहिलेको त्यो बाटो हेऱ्यो भने, म युएस पनि घुमेको छु होइन, म सिङ्गापुर पनि गएको छु, डिफ्रेन्ट डेभलप कन्ट्रीहरूमा मैले जाने अवसर पाएको छु, त्योभन्दा कम छैन यार, त्योभन्दा कम छैन के है। अब त्यो स्तरको बाटो बनाउनु पर्यो, लागिहाल्नु पर्यो कि अब के रोक्यो, पैसा छैन भने छैन भन्नु पर्यो होइन।
लोन लिन सुरु गरिसक्नु भएको छ त।
लोन लिनु भएको छ अनि कर्मचारीहरू धेरै पनि फाल्नु पर्यो, फाल्नु पर्यो, भएन भने जनतामा फेरि तपाईँ कल गर्नु न, जनताहरूसँग माग्नु न म्यान्डेट, चुनावैबाट माग्नुपर्छ भन्ने छैन। गुगल फर्म त आउँछ त हजुरहरूलाई रिसर्च गर्न राम्रोसँग। यो चुनावभन्दा अगाडि त हजुरहरूले धेरै राम्रो सर्वे गर्नुभएको छ 4-5 पटक भन्ने मैले इन्टरनल इन्फर्मेसन पाएको।
हो।
माग्नुहोस् तपाईँहरू, पब्लिकले फेरि तपाईँलाई हरेक एजेन्डामा दिन्छ, के टेन्सन भयो होइन। हामीलाई चाहिए बाटो हो के, हामीलाई तपाईँहरूले रुल फलो गरिराख्नु भएको छ कि छैन हामीलाई मतलब छैन होइन। तपाईँले अलिकति लेन क्रस गर्दैमा हामी माइन्ड गर्दैनौँ होइन। हामीलाई त बाटो दिनुहोस्, अब कसरी दिनुहुन्छ, लडेर दिनुहुन्छ कि मिलेर दिनुहुन्छ कि कानुन प्रक्रिया गरेर आदरणीय सभामुख सम्बोधन गरेर सब मिलाएर दिनुहुन्छ कि हामीलाई दिनुहोस् त्यो होइन।
दिनुहोस्।
फर्स्ट तपाईँको हाइड्रो पावर, यसबाट हामीलाई रेमिटेन्स, इन्डियालाई मिलाउनुहोस्, बिजनेस कुटनीतिको कुरा बेच्नुहोस्, मेरो पार्टनर बन्नुहोस्, इन्डियासँग पार्टनर बन्नुहोस्, अब बिग्ने इन्डिया र बङ्गलादेशमा हो नि, तिनवटा मिलेर चलाउनुहोस् न, होइन?
हो।
कसरी हुन्छ? उनीहरू दुईवटा कारोबार गर्न मिल्ने, हामी कारोबार गर्ने बित्तिकै किन प्रब्लम आउने? त सबलाई पार्टनर बनाइदिनुहोस्, तपाईँ राखिदिनुहोस्, नियममै राखिदिनुहोस् कि 25% पार्टनर चाहिँ चाइनिज हुन्छन्, 25% इन्डियन हुन्छन्। नै हामी बस्दैनौँ भनेपछि किन फेरि नरेन्द्र मोदी र चाहिँ सी जिनपिङ हात मिलाउनुहुन्छ? किन अस्ति त्यो परेडमा जानुभएको थियो? केपी ओली पनि जानुभएको थियो, त्यसपछि जेनजी भयो, होइन? होइन? अनि युएसको फेरि किन भेट्नुहुन्छ?
किन भेट्नुहुन्छ?
यो सब त मिलाउँ के, फटाफट मिलेर हामीलाई क्लियर, हामीले पुरै हामीले आफ्नो छिमेकीलाई सबभन्दा पहिला क्लियर एजेन्डा दिनु पऱ्यो, हामी डेभलप गर्छौँ, यसमा कुनै कम्प्रोमाइज हुँदैन।
यदि नेपाल र चाइनालाई के अरे इन्डिया र चाइनालाई चाहिँ नेपालको लिपुलेख लिम्पियाधुरा नै चाहिएको छ भने पनि नेपालले एउटा के सन्धि गर्न सक्छ भने लिम्पियाधुरा चाहिँ लैजा, हामीलाई चाहिँ पोर्टसम्मको एक्सेस थियो भन्न पनि त पाउन सक्छ नि त, एउटा पोसिबिलिटी।
होइन, आज पनि दिएको छ इन्डियाले एक्सेस। हेर्नुहोस् है, अब हामीलाई भन्छ कति मान्छेले we are land locked country, यो गलत हो के। We are land interlocked country के, इन्टरकनेक्टेड कन्ट्री हो के हामी।
हो।
कुरो बुझ्नुभयो नि? प्रचण्डकै पालामा आएको है त्यो एजेन्डा चाहिँ है, हजुरको माओवादी आइसकेपछि आएको एजेन्डा हो। त्यो जोड्ने कुरा छ नि त चाइना र उसलाई होइन, इन्डियालाई।
हो।
अब म के भन्छु, पहिला मेची र महाकाली राम्रोसँग जोडौँ, ठुलो बाटो बनाऊ के, ठुलो बाटो बनाऊ। काठमाडौँ बाटो कम भयो, इमेजिन गर्नुहोस् न एउटा स्ट्यान्डर्ड कस्तो हुन्छ।
कम भयो।
अब युरोपियन स्ट्यान्डर्डको जस्तो तपाईँ बाहिर विदेशमा हिँड्नुभयो भने एउटा बाटो, जस्तो नेपालगञ्ज जाने बाटो छ भने एउटा बाटो जाने हुन्छ, अर्को बाटो आउने हुन्छ, बिचमा त्यो टाँसेर किन बनाउनुहुन्छ बाटो?
आउने हुन्छ।
मैले कुरा बुझ्दैन। दुर्घटनाको चान्सेस बढ्छ।
हो।
अब जब फाडी नै सकेछौँ जङ्गल हामीले, जब विकास गरि नै सकेका छौँ, यार हाम्रो नेताहरू त मस्त घुम्नु भएको छ त विदेश, हाम्रो ब्युरोक्राट्सहरू त घुम्नु भएको छ नि, जहाँ पनि ठोक्ने ठाक्ने व्यवस्था किन गर्नु पर्यो?
अलिकति बढी फाटो। हो। हो। किन गर्नु पर्यो?
होइन, वान वे हुन्छ, मान्छेलाई कस्तो राम्रो फिल हुन्छ, स्पिड हुन्छ, होइन?
हो।
हेर्नुहोस्, कुनै पनि कन्ट्री अथवा कुनै पनि सिटिज कति टाढा छ भन्ने कुरा त्यहाँको किलोमिटरले निर्धारण गर्दैन, त्यहाँको समयले निर्धारण गर्छ क्या।
हो।
आज दिल्ली र देहरादुन जोड्ने एउटा बाटो बनाएको छ अरे, त्यो यति छोटो छ कि 2.5-3 घन्टामा पुग्छ अरे के। त यदि पोखरा र काठमाडौँ 2 घन्टाभित्र पुग्न सक्यो भने इकोनोमी कहाँ पुग्छ?
Next level.
So रोडको इन्फ्रास्ट्रक्चरमा स्ट्राटेजिक प्लान गरेर हामीले काम, जस्तो निजगढ बन्यो नि, छिटो सघाउनु पऱ्यो के, पैसा उठे पुगेको छैन भने पब्लिकसँग उठाउने, पब्लिक इन्फ्रा।
उठाउने तर काम हुनु पर्यो।
यहाँ त मलाई डर के छ भन्दा हाम्रो गभर्मेन्ट नै फेरि व्यापार गर्न नलागोस् भन्ने मलाई डर छ, होइन? त्यो होइन, पब्लिकको पनि चिज प्राइभेटलाई दिनुहोस्, उसलाई लगानी गर्न दिनुहोस्। इन्डियामा बाटो चाहिँ प्राइभेट सेक्टरले बनाउँछ कि इन्फ्रास्ट्रक्चर। यो सब चिजमा सरकार अड्किने होइन के।
नेपालमा पनि त धेरै जस्तो त कम्पनी अरू कन्स्ट्रक्सन कम्पनीले।
होइन, त्यो होइन, त्यो बाटै लगानी गर्छन् के, जस्तो क्यापिटल इन्भेस्टमेन्ट गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी उनीहरूले बाटो बनाउँछन्, उनीहरूले टोल उठाउँछन्। पछि जस्तो विद्युतमा छ नि, अब सरकारले त 25 वर्षपछि त लग्छ नि, अहिले 50 वर्ष बनाउने कुरा आइरहेछ, त्यसरी दिनु पर्यो के। छोड्नै चाहनुहुन्न, समस्या त्यो छ।
हो, इन्भेस्ट गर्नेले इन्भेस्ट गर्छ, बनाउँछ, पैसा छैन भनेदेखि त्यो पनि अप्सन त छ, त्यो गर्नु पर्यो।
हो नि, हो।
गर्न चाहना भएपछि जति पनि अल्टरनेटिभ्सहरू त आउँछन्, तर पहिला चाहना हुनु पर्यो क्या।
हाइड्रो पावर, रोड इन्फ्रास्ट्रक्चरको मैले कुरा गरेँ, मोबिलिटीको कुरा गरेँ।
हो, टुरिज्म।
थर्ड टुरिज्म। टुरिज्ममा पनि के के छ भनौँ? टुरिज्ममा मेडिकल टुरिज्मको कुरा हुनसक्छ नेपालमा है।
हो।
Medical tourism in the sense आयुर्वेदतिरको हामीले लग्न सक्छौँ, यसलाई हब बनाउन सकिन्छ। सेकेन्ड, मैले देखेको जस्तो एडुकेसन टुरिज्म हुनसक्छ यहाँ, कोर्सेसहरूको निम्ति। कति कोर्सेसहरू, जस्तो हिमालको कुरा तपाईँले पढाउनु पऱ्यो भने, यदि हिमालयन इकोनोमी अथवा हिमालयन बिजनेस हामीले सिकाउनु पऱ्यो भने त त्यो नेपालभन्दा बेस्ट त अर्को ठाउँ हुनै सक्दैन नि।
हो।
सोच्नु न, एउटा युनिभर्सिटी चाहिँ सगरमाथा समथिङ लाइक that होइन, त्यही एरियामा भइरहेको, मान्छेहरू माउन्टेनिङ पढ्न आइरहेको, इमेजिन गर्नुहोस् त। एउटा सगरमाथा चढे त हामीले राम्रै पैसा लिन्छौँ नि होइन, 60, 65, 1 करोड कति लिन्छौँ होइन, ठ्याक्क सोच्नुहोस् त।
लिन्छौँ लिन्छौँ।
अब त्यही सगरमाथा चढ्नको निम्ति हामी यार विदेश जानको निम्ति थाहा छ आइएल्स र पिटी दिनुपर्छ क्या। हाम्रो सगरमाथा चढ्नको निम्ति यहाँ आएर एकाडेमीबाट लिनु परेन एउटा लाइसेन्स, पिटी टेस्ट भने जस्तै हामीबाट लिनु पऱ्यो के हाम्रो यो चढ्न। अब हामीमा त्यो आँटै छैन अथवा हामीले पहिचान गर्न नसक्या हो कि। अनि सगरमाथा किन यो सुरुमै चढ्न दिन्छौँ हामी? कमसेकम पनि हाम्रो नेपालको अरू चारवटा हिमाल चढेको हुनु पऱ्यो, अनि बल्ल त्यो क्वालिफाई भयो कि सगरमाथा चढ्नलाई।
हो,
अब 5 टाइम्सले बढ्यो कि बढेन हाम्रो इकोनोमी?
इकोनोमीलाई बुस्ट गर्यो,
उनीहरूले चाहिँ स्पिकिङ, लिसनिङ, राइटिङ, रिडिङ भनेर चाहिँ हामीलाई रोकिदिने, हामी त्यही बोर्डिङ स्कुलमै पढिरह हो, तिनीहरूको इङ्ग्लिस पास गरे हो, उनीहरूले चाहिँ पायो भाषाको नाममा।
रोकिदिने। हो। पायो।
अब भाषामा त उहाँहरूले वर्चस्व बनाउनु भयो, हिमालमा त बनाउनु भएको छैन। यहाँ लगाउनु न कन्डिसन। अब हामीलाई डर लाग्छ त्यही टुरिस्ट पनि आउन्न, आउँछ जसलाई हिमाल चढ्ने सोख हुन्छ। जति तपाईँ रोक्नुहुन्छ नि त्यति नै मान्छेलाई त्यो चिज प्राप्त गर्ने के हुन्छ थाहा छ? इच्छा हुन्छ क्या।
इच्छा हुन्छ।
सगरमाथा चढ्न गाह्रो गराइदिनुहोस् के क्रिएटिभ तरिकाले, त्यहाँ हाम्रो इकोनोमिक जोड्नुहोस् त। अब यो आज पोडकास्टबाट भनेको छ होइन, कति कुरा हामीले भनेको पनि भयो होइन।
हो।
रवि लामिछानेकै विषयमा पनि आदरणीय सभापतिको ज्यूमा पनि मैले कुरा गरेँ हो नि त त्यो बेला होइन।
हो नि।
उहाँलाई मात्र किन थुन्ने, त्यसको 3-4 दिनपछि उहाँहरू यहाँ आउनु भएको थियो होइन।
रिहा हुनुभयो।
उहाँहरूको आफ्नो प्रक्रिया गर्नुभयो होला, तर त्यो आवाज निकै बुलन्द भएको थियो क्या त्यो बेला होइन।
हो।
सो आज एउटा टेक अवे यो भनौँ न गभर्मेन्टले टेक अवे एकदम सिम्पल टेक्निक भनेको सगरमाथा फर्स्ट एटेम्पमा चढ्न दिनु न, नेपालको 3टा हिमाल चढेको हुनुपर्छ, 3टा 2टा जे राख्नुहोस्, किन त्यसले पैसा तिर्छ। सगरमाथा तिर्छ 1 करोड तिर्छ भने त अर्को चढ्नु क्राइटेरिया त राख्न पाए।
अर्को अर्को 25-25 लाख तिर्छ।
हामीलाई क्रिकेट किन खेल्न दिन्न, हामीलाई वर्ल्ड कप किन खेल्न दिन्न डिरेक्ट?
हो।
हामीले क्वालिफाइङ राउन्ड खेल्नुपर्ने, दुनियाँ खेल्नुपर्ने, खर्च त भइरहेछ नि त त्यसमा पनि होइन।
अभियसली।
वर्ल्ड कप खेल्नलाई क्राइटेरिया छ भने सगरमाथा आफै चढ्नु भनेको आफैमा संसारको एउटा स्पोर्ट्स हो त्यो।
हो।
क्लाइम्बिङ माउन्ट एभरेस्ट भनेको एउटा क्रिकेटको फुटबलको फाइनल गेम खेल्छ नि, त्योभन्दा पनि बहुत सेन्सिटिभ कुरा हो यार त्यो।
हो।
संसारको सबैभन्दा ठुलो एडभेन्चर र थ्रिलिङ कुनै स्पोर्ट्स हो भने क्लाइम्बिङ the Mount Everest हो। आज माउन्ट एभरेस्टको मुद्दा अलि बढी उठ्यो है होइन। लास्ट टाइम हामी बुटोल र नारायणघाटको बाटोको कुरा गरेका थियौँ नि होइन।
हो।
इन the same त्यो गरिदियौँ भने अब तपाईँ आफै हिसाब गर्नु नवीन, निकाल्नु होला स्ट्याट होइन, कतिजनाले चढ्यो, 3टा हिमाल चढ्दा पैसा सिधै डबल भइगयो क्या इकोनोमी।
मजाले।
खालि माउन्ट एभरेस्ट बनाएर कम्पलसरी म्यान्डेटरी गरिदिनु पर्यो यहाँनिर हो क्या सरकारले, अनि पैसा आयो। हाम्रो राज्य कर ट्याक्स उठाएर एउटा राज्य चलिरहेछ भने लोन उठाएर चलेको कम्पनी, सरसापट लिएर चलेको कम्पनी र कर उठाएर चलेको देशको अवस्था उस्तै हो, यिनीहरू कहिले पनि पार लाग्दैनन्। कम्पनी कसरी चल्नुपर्छ? इक्विटी उठाएर चल्नु पर्यो होइन, सेल्सबाट चल्नु पर्यो, कस्टमर्समा हामी अगाडि बढेर हामी चढ्नु पर्यो होइन।
हो। पऱ्यो।
हामीले चाहिँ स्टार्टअप क्यापिटलको निम्ति जुन सिड क्यापिटलहरू हुन्छ त्यस्तो प्राइभेट इक्विटी, भेन्चर क्यापिटलिस्ट तिनीहरूको फन्डहरू ल्याएर, एन्जल इन्भेस्टर्सको फन्ड ल्याएर चल्ने वातावरण बनायो भने कम्पनी मजबुत हुन्छ। देश मजबुत बनाउने हो भने, कन्ट्री मजबुत बनाउने भने करबाट होइन, त्यो हिमालबाट। अघि मैले भन्दै नि हिमाल, यो त खतरा हाम्रो स्ट्राटेजिक हुनसक्छ के। त्यहाँको अझ युनिभर्सिटीमा आएर 3 महिना पढ्नै पर्ने, उहाँहरूले गर्नुहुन्छ नि, हामीलाई इङ्ग्लिस पढाउनुहुन्छ नि उता गएर पनि।
एटलिस्ट 3 मन्थ्सको कोर्समा इनरोल हुनु पर्यो।
प्रोफेसनल डिग्री भनेर अमेरिकामा, सरी अस्ट्रेलियामा पिआर लिनको निम्ति त्यहाँको चाहिँ तपाईँले केही न केही कोर्स चाहिँ गरेपछि प्रोफेसनल डिग्री भनेर 5 पोइन्ट दिनुहुन्छ क्या।
हो।
हाम्रो हिमाल चढ्नलाई पनि, सगरमाथा चढ्नलाई 50 पोइन्ट पर्ने नियम ल्याइदिउँ न, अनि 50 पोइन्ट के केमा राख्ने मलाई बोलाउनु, म गाइड गरिदिन्छु।
एक्ज्याक्टली। अब तपाईँको जस्तो यो कुरा गर्दै गर्ने हो भनेदेखि हाम्रो यहाँको टुरिस्ट गाइडले चाहिँ अङ्ग्रेजी बोल्नुपर्ने किन कम्पलसरी छ त? उनीहरूले नेपाली सिकेर पनि त उनीहरू त्यहाँसम्म पुग्न सक्छन् नि त।
अब त्यहाँ त्यो त तपाईँले भने एकदम ठिक हो। त्यहाँसम्म चाहिँ फेरि एउटा टुरिस्ट बिचरा 5वटा कन्ट्रीमा गयो भने 5वटा भाषा सिक्नुपर्छ त्यो। अब जस्तो यसमा हामी स्ट्राटेजिक हुनुपर्छ क्या होइन। अब अङ्ग्रेजीहरूले हेर्नुहोस् आजको डेटमा च्याट जिपिटीले पनि सबभन्दा राम्रो तपाईँले प्रोग्रामिङ गर्ने भाषा भनेको अङ्ग्रेजी हो अरे के। अब त्यो चिजमा उहाँहरूले लिभरेज लिनुभयो, सगरमाथाको लिभरेज हामीले ल्याएको छौँ, यसमा पेलौँ, हामी भाषामा गर्न पेलौँ, किनभने त्यसमा हामी कमजोर छौँ के।
हामीले ल्याएछौँ।
यही त हो नि युएसपी भनेको होइन।
हो। हो।
तपाईँको युनिक स्ट्रेन्थ पोइन्ट भनेको थियो नि त होइन। यहाँको नदीको गतिको वेग त कसैले कन्ट्रोल गर्न सक्दैन नि, यसमा लिउँ न हामी फाइदा होइन।
हो।
फ्लोइङ रिभर वाटरको कन्सेप्ट छ, हाइड्रोजनको कुराहरू छ। यार म एउटा कुरा नवीन होइन, फेरि अब म हुन्थेँ भने के गर्थेँ भने, म त साँच्चै भनेको चाहे जति फोर्स आउँथ्यो, जति प्रेसर आउँथ्यो होइन, म इन्डियासँग बरु म खुट्टा ढोकिदिन्थेँ होइन, म खुट्टा ढोकिदिन्थेँ, मतलब गएर यसरी ढोक्नु पर्दैन कुराबाट होइन, म झुक्दिन्थेँ, फकाउँथेँ। हेर्नुहोस् फकाउनु पनि पर्छ। सोभरेन्टीको नाममा तपाईँले सधैँ वारवाला त्यो हुन्छ नि, त्यो भन्छ नि बराबरको होइन के, फियर तपाईँले चाहिँ डिप्लोमेसी गर्न सक्नुपर्छ क्या। डिप्लोमेसी इक्वल कहिले हुन्न कि, फियर हुनसक्छ। यो 5वटा औँला बराबर छैनन्, यो फियर हो के, तर यो इक्वल छैन के। हाम्रो समाज कस्तो भयो भन्दा बराबर हुनु नै फियर हुनुभयो भन्ने भयो के।
हो।
कुन चिज बराबर छ? बाबु र आमाले जन्माएको एउटै छोराछोरीको हाइट बराबर छैन यार, बुद्धि बराबर छैन यार होइन, आम्दानी बराबर छैन यार, उनीहरूको उमेर बराबर छैन यार। अनि हाम्रोमा के भाष्य डेभलप भयो भन्दा बराबर नै के हो त, फेयर हो भन्ने भयो क्या, जस्टिस हो भन्ने भयो नि त, त्यो गलत हो होइन।
फेर हो।
अब हामीले तिनवटा कुरा भयो नि त होइन। जस्तो हामीले के भन्यौँ, फर्स्टमा हामीले कुरा गऱ्यौँ, जस्तो एउटा रोडको हामीले कुरा गऱ्यौँ, अर्को हामीले हाइड्रो पावरको कुरा गऱ्यौँ होइन, अर्को टुरिज्ममा पनि मैले एक्ज्याक्ट स्ट्राटेजी सहित दिएको छु हेर्नुहोस्, No chat GPT nothing, यो कुरा गर्दा गर्दै आएको कुरा हो होइन।
हाइड्रो पावर कुरा गऱ्यौँ, टुरिज्मको कुरा गऱ्यौँ। हो। nothing. हो।
अब चौथो कुरा भनेको हामीले नेपाललाई चाहिँ, नेपाल चाहिँ कस्तो रहेछ भन्दा एडुकेसनको खतरा हब हुनसक्छ। मेरो एकजना साथी विकल्प राज पोखरेल हुनुहुन्छ, आदरणीय साथी हुनुहुन्छ होइन, उहाँले स्टडी इन नेपालको कन्सेप्ट ल्याउनु भएको छ होइन। अनि नेपालको के चिजमा चाहिँ हामीले चाहिँ त्यो युएसपी बिल्ड प्रोग्राम के, not BBA, not for MBA, MBA बिबिएको लागि जस्तै माउन्टेनियरिङको लागि हुनसक्छ लगाइदियो। ट्यु एकदम ठुलो छ, ट्युको 30% रिसोर्सेस चाहिँ लगाएर त्यहाँ हिमालतिर हामी खोलौँ न युनिभर्सिटी।
सब त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ डेभलप गर्ने सबै के। युनिभर्सिटी कहाँ छ? पुरा हिमालमा, बाह्रैमास हिमालमा। अनि पो त्यसले रियल माउन्टेनियरिङ कोर्स गरेर जान्छ त। अब माउन्टेनियरिङको कोर्स कहाँ गराएको छ भन्दा ऊ त्यो मेरो अफिस छ नि, कहाँ रे, त्यहाँ थापा गाउँको तल छ नि, त्यहाँ माउन्टेनियरिङ कलेज खोलेको छ, हेर्नुहोस् है।
थापा गाउँ। हो। हो, रक क्लाइम्बिङको अफिस थमेलमा हुन्छ आजभोलि।
हो, अब नेपालीहरू विदेशमा बसेर पढ्न पाउनु पऱ्यो नि, यो चिजमा सरकारले बढी फोकस गर्नु पऱ्यो क्या।
हो।
रेभेन्यू जेनेरेट भयो तपाईँको, होइन?
हो।
सो सरकारको नियत चाहिँ हामी नेपालीले, जस्तो अब मैले एउटा काम स्टार्ट गर्दैछु है, एउटा काम स्टार्ट गर्दैछु, जस्तो जति पनि बाहिरको नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई त अब नेपालमा त धेरै अहिले एक्साइटेड हुनुहुन्छ नि त।
हजुर।
यदि हामी कोही पनि नेपालीले कुनै एउटा व्यवसाय गरेर विदेशमै भइरहेको नेपालीबाट क्यापिटलको सर्कुलेसन मात्र गराइदिन सक्यौँ भने नि, नेपाललाई चाहिएको सर्कुलेसन हो, क्यास होइन। क्यास चाहिँ सर्कुलेट हुन सकेको छैन कि, होइन?
हो।
सो यहाँ हामी सबजना एकदम दुधले नुहाएको जस्तो गरेर शरीफ बनेर कोही एक्टिङ नगरौँ। हेर्नुहोस्, हामी जे ब्याकग्राउन्डबाट छौँ हाम्रो नेता त्यसमध्येको उत्कृष्ट हुनुहुन्छ, उहाँहरू पनि त्यही ब्याकग्राउन्डबाट हुनुहुन्छ।
नगरौँ। हो।
यदि हामीमा हिलो लागेको छ भने हजुरहरू पनि चोखो हुनुहुन्न, हेर्नुहोस्, होइन?
हो।
अब एकदम निर्दयी भएर होइन हामी बढ्ने भन्दा जस्तो क्राइम छ त्यही किसिमको पनिसमेन्ट हुनुपर्छ, होइन? इकोनोमिक क्राइमको इकोनोमिक व्यवस्था हुन्छ, इकोनोमिक पनिसमेन्ट हुन्छ, त्यही हिसाबले हामी बढ्नुपर्छ। यो चारवटा पाँचवटा कुरामा होइन हामीले पैसा तान्ने सोच्नु पर्यो, हामीले इन्कम चाहिँ सर्कुलेट गराउनु पर्यो। अर्को सबभन्दा खतरा कुरा IT. नेपालमा भएको जति पनि छ नेपाललाई आउटसोर्स गर्छन्, होइन? नेपालमा कुनै बेला आउटसोर्सिङमा काम गर्छु भन्थे क्या मान्छे, बिपिओमा काम गर्छु म, कल सेन्टरमा काम गर्छु भन्थे, खै त्यसको पोलिसी?
हो।
मल्टिलेभल मार्केटिङमा नेपालीले बिजनेस गर्न सिक्यो, आज मैले यतिको बोल्न सिकेँ, कुरा गर्न सिकेँ, होइन?
हो। हो।
आजको जस्तो यस्तो इन्भाइरोमेन्टमा पनि म कुनै धनाढ्य घरको चाहिँ छोरो पनि होइन, म कुनै सेकेन्ड थर्ड जेनेरेसनको बिजनेसम्यान पनि होइन, होइन? यसको बिचमा पनि म सक्सेस भए भएन नवीन, होइन, म सस्टेन त गरिरहेको छु भने चाहिँ मैले त्यही मल्टिलेभल मार्केटिङमा सिकेँ, म गर्वसाथ भन्छु है। अब त्यो चिजहरूलाई होइन, जुन चिज क्लियर हुनेछ त्यो चिजहरूलाई क्लियर गरिदिनु पऱ्यो क्या। व्यापार व्यवसाय गर्नलाई वातावरण सजिलो बनाउनु पऱ्यो है। तपाईँहरू यो तपाईँ एक महिनामा यो बुझाउनुहोस्, मार्कसिट बुझाउनुहोस्, यो हुन्छ नि त्यो एब्सेन्ट हुँदाखेरि बिरामी भएपछि एप्लिकेसन लेख्ने जस्तो मानसिकतामा तपाईँ प्लिज विद्यार्थी हुँदा हामी एब्सेन्ट भएपछि एप्लिकेसन लेख्नु पर्थ्यो के। तपाईँहरू नयाँ जेनेरेसनलाई त बडा एकदम फ्रिडम दिने सोच्दै हुनुहुन्छ, धेरै पढाइको लोड पार्नुहुन्न, 15 दिन भए पनि प्रिपरेसन ब्रिज कोर्स गर्नुहुन्न, अनि हामीलाई यति तनाव किन दिइराख्नु भएको छ त?
हो।
तिनीहरूलाई जति छुट दिँदै हुनुहुन्छ नि, हो त्यही साइकोलोजीमा बसेर हाम्रो निम्ति पनि वातावरण सजिलो बनाइदिनु पर्यो भन्ने कुरा हो के।
अहिले एउटा नयाँ कन्सेप्ट, अब 2 दिन छुट्टीवाला कन्सेप्टलाई लिएर यो जरुरी थियो त नेपालमा?
म त नेपाल 24 घन्टा खोल्नुपर्छ भन्ने मान्छे हो, 2 सिफ्टमा चल्नुपर्छ यो कन्ट्री। तपाईँ छुट्टीको कुरा गर्नुहुन्छ होइन, किनकि कुनै पनि देश, ल चाइनामा जानु न, चाइनामा मान्छे कसरी काम गरिरहेको छ हेर्नुहोस्। यो युरोपको कुरा नल्याउनुहोस् के यार, युरोप कहीँ पनि छैन यार। आज प्रगति गर्ने कन्ट्रीहरूमा मान्छे यसरी काम, अमेरिकामा त मान्छे जो काम गर्छ नि पागल जसरी काम गर्छ, त्यहाँको उद्यमीहरूलाई हेर्नुहोस्। गभर्मेन्टको रुल होला अमेरिकामा पनि स्याटरडे, तर के एलन मस्क छुट्टीमा बस्छ? हाम्रो देश आराम गर्ने अवस्थामा छ? सबले मेहनत गर्नु परेन देश बनाउनलाई?
पर्यो।
तपाईँ कर्मचारीको रोलमा हुनुहुन्छ कि तपाईँ उद्यमीको रोलमा हुनुहुन्छ त्यो म्याटर गर्दैन। म हिजो उद्यमी भएको भए पनि मैले वर्किङ आवर्स बढेन नै होइन, हाम्रो वर्किङ इकोनोमी बढ्ने हो कि होइन। अब छुट्टी त पेट्रोलको क्रममा आएको हो नि, ठिकै हेर्नुहोस् होइन। एउटा कुनै पनि मान्छे आफ्नो जीवनमा सफल हुनलाई र कुनै पनि देश, कुनै पनि समुदाय, कुनै पनि कम्पनी होइन, कुनै पनि बिजनेस होइन, कोही पनि व्यक्ति तपाईँ म सफल हुनलाई वर्क लाइफ ब्यालेन्स गरेर तपाईँ कहिले पनि सफल हुनुहुन्न। If you want to get extraordinary achievement in your life, you have to work extraordinary hard के। फर्स्ट रिक्वायरमेन्ट यो हो के होइन। अब वर्क लाइफ ब्यालेन्समा यो सबलाई कम्पलसरी त छैन नि त होइन।
छैन।
सो नेपालको आजको स्थिति होइन, तपाईँले सन्डे बन्द गरिदिनु भने यसै त इकोनोमी कसरी बढाउने? न राति खोल्नु न, राति खुल्ने इन्भाइरोमेन्ट बनाउनु न। सर्टेन सिटिजहरू त हामीले खुल्ने गराउन सक्छौँ होइन।
हो।
शान्ति सुरक्षा व्यवस्था गर्नुहोस्, क्यामेराको व्यवस्था गर्नुहोस् होइन, के के सिसिटिभीहरू छ, चल्नु पर्यो के होइन।
चल्नु पर्यो।
जब सहर रातमा पनि चल्छ। म युएसमा हुँदा एउटा डिपार्टमेन्ट स्टोरमा मैले केही समय यसो काम गर्ने, सहयोग गर्ने मौका पाएको थिएँ होइन। त्यो डिपार्टमेन्ट स्टोर नै बन्द हुन्थेन।
हो।
त्यसैले त्यहाँ लगानी गऱ्यो भने not because of dollar बढी इन्कम हुने हो के। यहाँ हामीले भाडा तिर्छौँ कति, एक महिनाको तिर्दाखेरि हामीले अफिस कति घन्टा खोल्छौँ? 8 घन्टा।
8 घन्टा।
अब सबै साथीभाइहरूको, कर्मचारी साथी, आदरणीय कर्मचारी साथीभाइ सबैजनाको कुरा छौँ, 8 घन्टा हो नि त नियम होइन।
8 घन्टा।
सो 8 घन्टा हामीले काम गर्छौँ होइन, अनि भाडा कति घन्टाको बुझाउँछौँ?
24 घन्टाको।
बिजनेस लस सुरु। म त आज पनि नवीन, मैले त 3टा कम्पनी ल्याएर होइन, 3टा इन्स्टिट्युसनहरू मैले एउटै फ्लोरबाट चलाएको छु के।
हाम्रो अनइम्प्लोइमेन्टको रेट जुन बढिरहेको छ, यसलाई सल्भ गर्नको लागि जस्तो कि अहिले हाम्रो 25% इम्प्लोइमेन्ट छ भनेदेखि यसलाई हामीले फुल टाइम हामीले मार्केटलाई अपरेट गरिदिने हो भनेदेखि त एकैचोटि अर्को 25ले पनि त जब पायो नि त, होइन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, खतरा खतरा, हो हो हो।
8 घन्टा एउटा इम्प्लोइले काम गर्छ भने त्यो 3 टाइम्स लिभरेज गर्न पायो नि त। हाम्रो 3 जना स्टाफलाई चाहिँ हामीले लिभरेज गर्न पायो।
हामीले आदरणीय प्रहरी जुन हुनुहुन्छ होइन, प्रहरी मेरो साथी होइन, उहाँहरूलाई राति होइन सहर बन्द गराउनलाई प्रयोग गरिरहेको छौँ।
हो
यसलाई हामी शान्ति सुरक्षा भन्छौँ यार।
हो अनि
यार हाम्रो हाइड्रो पावर भएको देश हो होइन, हाम्रो देशको बत्ती पनि यति सानो बल्छ कि यस्तो लाग्छ कि उद्यालो कि अझ लालटिनमा बाले जस्तो देखिन्छ यार। बत्ती त सबै बल्यो, तपाईँ नोटिस गर्नुभएको छ?
बल्यो हो
तपाईँ इन्डिया जानु, दुबई जानु, जुन देशमा यार हाइड्रो पावर छैन त्यो देशको चाहिँ बत्तीको चमक हेर्नु न यार। हामी रोशनीमा पनि कम्प्रोमाइज गर्छौँ क्या। हामी जहाँ किफायत हुने हो नि त्यहाँ हामी बहुत दिलदार भयौँ, र हामी जहाँ दिलदार हुनुपर्ने हो नि त्यहाँ हामी बहुत किफायती भयौँ क्या।
हो त्यहाँ धेरै
That's the major mistake. जहाँ बचाउनु पर्ने थियो त्यहाँ हामीले खर्च गऱ्यौँ, जहाँ दिल खोलेर खर्च गर्नुपर्ने थियो नि त्यहाँ हामीले बचायौँ के।
खर्च गर्यो, त्यहाँ बचाउन खोजिरहेको छौँ।
सो नेपालीहरूको प्रब्लम त्यति मात्र, हामीसँग रिसोर्सेसको प्रब्लम होइन कि, हामीसँग सिक्वेन्सिङ अफ रिसोर्सेसको प्रब्लम हो कि। एकजना सर हुनुहुन्छ जोस निरौला, उहाँले भन्नुहुन्छ, hey young man, Nepal is not a poor country, it's poorly managed country भन्नुहुन्छ क्या होइन। सो आजै सबै कुरा खोजेर त हुन्न, हामीले सरकारलाई खबरदारी पनि गर्न खोज, मतलब तपाईँहरू गलत भनेर भन्न खोजे होइन, मुद्दा ल्याइदिया हो। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त म त्यहाँको सदस्य पनि होइन, हेर्नुहोस् होइन, म त्यहाँको सभासद पनि होइन होइन।
हो
कहिलेकाहीँ भन्छ नि, all alkalis are bases but all bases are not alkalis, के एउटा सेन्टेन्स छ नि होइन साइन्समा।
बेसी
त यो देश बनाउनु त हामी पनि उहाँहरूले माग्नु भएको छ होइन, लिखितमा कसले पढ्नु होला, कसले हेर्नु होला, त्यो पढ्ने तहको मान्छे के हुन्छ, त्यहाँ पनि 5वटा लेयर होला। अब हामीले बोल्दैौँ यहाँ कुरा पब्लिकले एन्डोर्स गर्यो भने उहाँहरूले डेफिनेटली सिरियसली सुन्नुहुन्छ र उहाँहरूलाई लाग्यो भने डेफिनेटली हामी सघाउनलाई कन्ट्रीको निम्ति जहिले पनि रेडी छौँ होइन।
होला बोल्दै हो गर्यो। उहाँहरूको संसदको डिस्कसन फर्मल होला, तर हाम्रो पोडकास्टको डिस्कसन फर्मल हुनु हुँदैन होइन?
कहिले पनि फर्मल हुँदैन, कहिले पनि फर्मल हुँदैन, किनकि यो मुद्दा सबैसँग जोडिएको मुद्दा हो नि त होइन। हिजो उहाँहरू पनि यही पोडकास्टमा बस्नु भएको थियो होला, आज संसद भवनभित्र हुनुहुन्छ, त भोलि कसले देखाएको छ र?
हो हुनुहुन्छ।
भोलि त कसैले पनि देखाएको छैन नि त होइन।
तर यस्तो हो, हामीले नयाँले परिवर्तन गर्छन् भनिरहँदाखेरि अहिले जति पनि संसदहरू बनेर जानुभएको छ, मलाई कुनै पनि नेगेटिभिटी उहाँहरूप्रति त होइन, तर धेरैजना भिजनरी लिडर्सहरू हुनुहुन्छ जस्तो म आफैलाई पनि महसुस हुँदैन। उहाँहरूलाई पनि त्यहाँ गएर गर्ने के हो धेरैलाई थाहा छैन कि।
यस्तो छ, यसमा म एउटा इक्जाम्पल दिएँ है। जस्तो हामीले संसारको कुनै उत्कृष्ट फुटबल टिम अथवा क्रिकेट टिम हेरेका छौँ,
हेरिरहेछौँ।
जब त्यो गेम पल्टिन्छ नि, चाहे नेपालले खेलेको होस्, त्यहाँ दुईवटा तिनवटा प्लेयरले मात्र पल्टाइदिएर आउँछ, मान्नुहुन्छ?
हो हो
प्यारोटो रुल थाहा छ तपाईँलाई? थाहा छ नि। सो हाम्रो संसदमा पनि होइन, जरुरी छैन कि पहिलो कुरा 275 जना हुनुहुन्छ क्या अरे होइन, त्यो नै जरुरी होइन मेरो हिसाबले त, मैले अघि नै भनिसकेँ होइन। अब उहाँहरूले पक्कै चेन्ज गर्नु होला, अब पनि गर्नु भएन भने त के भनेर भोट माग्न जानुहुन्छ, विचार गर्नु होला होइन। अब ल ठिकै छ, जति हुनुहुन्छ 275 जनाले नै गर्नुपर्छ भन्ने छैन हेर्नुहोस् होइन। संसारको सबैभन्दा उत्कृष्ट स्पोर्ट्स भनेको फुटबल हो, जुन 22 जनाले खेल्छन् के, र हरेक टिममा 11 जना हुन्छ कि, त्यो 11 जनाले यसरी खेल्छ नि त्यो 90 मिनट, कुरो बुझ्नुभयो नि त।
हो
200 तर त्यहाँ 11 जना मात्र छैन नि त, त्यहाँ क्र्यू छ, सपोर्ट गर्ने छन्, ढ्यापढ्याप गर्ने पनि छन् होइन, सबै छन् त, अडियन्स छ होइन।
हो।
त्यसै एक्ज्याक्टली।
तर रियल पर्फर्मर त 11 जना नै हो नि।
सो यहाँ पनि हाम्रो हरेक सांसदहरू भिजनरी हुन जरुरी छैन हेर्नुहोस्, म तपाईँलाई क्लियरली भन्छु होइन।
छैन।
तर भिजनरी मान्छेलाई सपोर्ट गर्नु पर्यो, एक्जिक्युट गर्ने मान्छेलाई सपोर्ट गर्नु पर्यो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री हुनुहुन्छ नि त अहिले, तर उहाँ देशको पनि प्रधानमन्त्री हो नि त।
हो
उहाँ प्रधानमन्त्री हुँदासम्म उहाँलाई हामीले दिल खोलेर सपोर्ट गर्नु पर्यो के।
बस।
हाम्रोमा के भयो भन्दाखेरि, हाम्रोमा चलन के छ भन्दाखेरि, वान्स तपाईँ र मेरो कुरा मिलेन भने हामी एकअर्कासँग फोनमै कुरा नगर्ने, यो कल्चर छ क्या नेपालमा। तपाईँ र मेरो कुरा एउटा एजेन्डामा नमिल्या हुनसक्छ, तपाईँ र मेरो कुरा एउटा कुनै प्रोजेक्टमा नमिल्या हुनसक्छ, एउटा कुनै इन्सिडेन्टमा नमिल्या हुनसक्छ क्या। हामी त कुनै एउटा सानो इन्सिडेन्ट भयो भने यस्तो प्रतिपक्ष होइन कि हामी त महाभारतको यार कौरव र पाण्डव भन्दा पनि त्यो किसिमको कल्चर छ। मुखले भनेर मात्र पनि हुन्न काङ्ग्रेस एमालेका साथीहरूले, माओवादीका साथीहरूले होइन।
अहिले हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा शीर्ष नेताहरू बिचमा पनि अलिकति फाटो आइराखेको छ भन्ने कुरा न्युजमा सुन्न पायौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जस्तो मान्छे जाँदै गर्दाखेरि 45 मिनट बालेन्द्र शाहले कुराइदिनु हो भन्ने पनि हल्ला सुनियो। यो पनि के हो, यसको चाहिँ फेरि आउटकम्स के हुने हो?
यस्तो हेर्नुहोस् होइन, नेपालमा सबैभन्दा ठुलो एकता भएको थियो होइन, प्रचण्ड र के भन्छ कमरेड प्रचण्ड र हाम्रो केपी ओलीज्यूको भएको थियो नि त होइन।
केपी ओली।
त्यो निकै ठुलो तपाईँको चाहिँ थियो। यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको भन्दा नि ठुलो मर्जर थियो, सानोतिनो मर्जर थिएन होइन। त्यो पनि टिकेन हेर्नुहोस् होइन। अब हामीले अब उहाँलाई एउटा पब्लिकको हिसाबले होइन, जनताको हिसाबले होइन, एउटा शुभचिन्तकको हिसाबले हामीले यति नै भन्ने हो कि उहाँहरूको जुन एसोसिएसन छ अथवा जुन उहाँहरूले एउटा एकता कायम गरेर जानुभयो होइन, त्यो चिजलाई जनताले एन्डोर्स गरेको छ हेर्नुहोस् होइन। अनि हरेक मान्छेको पर्सनालिटी एउटै हुन पनि जरुरी छैन होइन। सो अलग अलग पर्सनालिटी हुँदाखेरि पनि अब अलिकति अगाडिको मान्छे डिफरेन्ट छ भन्दैमा अब हामीले त्यसलाई दुश्मन मान्नु भएन त। डिफरेन्स भनेको त होइन, difference of opinion doesn't mean that कि हामी एकअर्काको अगेन्स्टमा छौँ भन्ने होइन। डिफरेन्स अफ बिहेभियरको पनि अर्थ यो होइन कि हामी एकअर्काको अपोजिटमा छौँ भन्ने होइन। अब उहाँले अब कुराउनु भयो भएन, यो मिडियामा आएको कुरा होइन, हामीले यतिकै भन्न सक्दैनौँ होइन, तर पात यतिकै हल्दिन्न पनि भन्छन् होइन। यी हेर्दा साना साना कुराहरू हुन्। मान्छेको इगो, महाभारत किन भएको थियो थाहा छ? महाभारत किन भएको थियो? महाभारत सानो कुराले भएको थियो नि त होइन। खासमा पाण्डवहरूको दुशासनहरूको घरमा गएर पाण्डवले चाहिँ खाना खानु भएको थियो नि त होइन। अनि त्यहाँ कसले कसको इगोमा केही भनिदिएको थियो, द्रौपदीले होइन उहाँको कौरवहरूको चाहिँ इगोमा हर्ट गर्नुभयो, कौरवहरूले फेरि पाण्डवहरूको इगोमा हर्ट गर्नुभयो। आखिर एउटै फ्यामिलीका मान्छेहरू त थिए नि त, उनीहरू त एउटै फ्यामिलीको मान्छे हो नि त। त्यहाँ जग्गा जमिन र शासनभन्दा पनि जब इगो आयो तब महाभारत भयो है। So it's not about sharing of power, it's not about sharing of resources. When ego will come, चाहे त्यो बालेन्द्र शाह र रवि लामिछानेको बिचमा होस्, चाहे त्यो प्रचण्ड र केपी ओलीको बिचमा होस् होइन, चाहे त्यो शासक र जनताको बिचमा होस् होइन, शासक र जनताको बिचमा इगो आउँदा त जेनजी रिभोल्युसन भयो त,
भयो।
डोमिनेटिङ थियो नि त उहाँहरूको भाषा होइन, भाषा के भयो त? तपाईँ आफ्नो छोराछोरीलाई ग्रान्टेड लिन सक्नुहुन्न यार, पब्लिकलाई ग्रान्टेड लिनुहुन्छ नि त प्रब्लम हुन्छ। त्यही भएर सभापतिज्यूले पनि अब संसदीय दलको नेता हुनुहुन्छ होइन, प्रधानमन्त्री पनि हुनुहुन्छ, यो चिजहरूलाई मिलाएर लग्नुपर्छ हेर्नुहोस् होइन। हामीले आफ्नो बिहेभियरको सँगसँगै अर्को बिहेभियरलाई पनि बुझ्नु, को ठुलो र को सानो होइन के, पब्लिक ठुलो, कन्ट्री ठुलो। तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ यार, यो देशको जो सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको र बालेन्द्र शाह, यदि कोही भाग्यमानी को छ भनेर मलाई सोध्यो भने म उहाँहरू दुईजनालाई भन्छु होइन, यार देश चेन्ज गर्ने मौका यार, यत्तिको शक्तिशाली स्थिति र यत्तिको शक्तिशाली अवस्थामा उहाँहरूले पाउनु भएको छ नि, यो मिस भयो भने चाहिँ उहाँहरूको कमजोरी हो। यो मिस भयो भने यो समयको पनि कमजोरी, उहाँहरूलाई समयले पनि साथ दिएको छ, उहाँहरूलाई जनताले पनि साथ दिएको छ होइन। आज हरेक चिज उहाँहरूको फेभरमा छ, हरेक चिज फेभरमा हुँदा हुँदै पनि अब यो पोडकास्ट राम्रै गइरहेछ नि, अहिले हामी दुईजनाले सानसानो कुरामा इगो लिँदै भने यसको एसेन्स खतम भइहाल्छ क्या, यसको अब्जेक्टिभ खतम भइहाल्छ क्या होइन। त्यहाँ सर्टेन लेभलको हामीले चाहिँ एकअर्कालाई अन्डरस्ट्यान्ड गरेर जानुपर्छ जस्तो लाग्छ।
सिम्पली भन्नुपर्दाखेरि तपाईँहरूको इगोलाई साइडमा लगाउनु पर्ने जरुरी छ, किनकि तपाईँको इगोले गर्दाखेरि जनताको आश्वासन, जनताको आशा भरोसामा ठेस पुग्नु भएन, सिधा कुरा। त्यही त
यसमा म एउटा कुरा जोडेँ है, मैले चेन्ज म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढाएको थिएँ है, त्यसमा कर्ट लुविन्स थ्योरी भन्ने छ होइन। परिवर्तन चाहने शक्तिहरू अथवा असल नियतको असल आउटकम चाहने शक्तिहरूले जित्नै पर्छ भन्ने छैन, किनकि हामीले आउटकममा राम्रो कुरा गरेर मात्र हुन्न कि त्यो सही परिवर्तनको पक्षमा हुने शक्तिहरू शक्तिशाली नभएसम्म र परिवर्तनको विपक्षमा हुनेहरू कमजोर नभएसम्म परिवर्तन सम्भव छैन। तपाईँको नियत सही हुँदैमा आज त पब्लिकले त परिवर्तन चाहने, पोजिटिभ चाहना, पोजिटिभ आउटकम, पोजिटिभ डेभलपमेन्टको लागि यो चेन्ज गराएको हो नि त होइन।
हो।
अब यहाँसम्म त पुग्यो, यहाँसम्म त पुग्यो नि त होइन। अब आजको डेटमा चाहिँ जस्तो प्रधानमन्त्रीज्यूको आफ्नो काम गर्ने शैली छ, किनकि उहाँ स्ट्रक्चरबाट आउनु भएको छैन, उहाँ पार्टीगत राजनीतिबाट आउनु भएको छैन। अब यो भन्यो भने फेरि प्लिज माइन्ड नगर्नु होला, उहाँको सल्लाहकारहरूले फेरि अलग रूपमा नलिदिनु होला, मेरो विनम्र अनुरोध छ। म तपाईँको कार्यशैलीलाई पनि बहुत रेस्पेक्ट गर्छु। तपाईँ जुन पृष्ठभूमिबाट जसरी प्रधानमन्त्रीसम्म पुग्नुभयो नि, यो पनि यो देशलाई जरुरी थियो, किनकि तपाईँलाई डरै लाग्दैन, तपाईँका लायबिलिटिजहरू कम छन्, तपाईँका कार्यकर्ता कम छन् होइन, तपाईँलाई सपोर्ट गर्ने एउटा कोर टिम छ, 18, 20, 25, 30 कतिजनाको छ। तपाईँलाई 3000 30,000को ठेक्का लिनु परेको छैन, तपाईँ लिन पनि चाहनुहुन्न, त्यो तपाईँको देखिन्छ बिहेभियरमा। त्यो कुरालाई म एप्रिसिएट गर्छु होइन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण कार्यक्रममा देखिनु भएन, किनकि नवीन हरेक रिलेसन आफैमा लायबिलिटी हो नि। हाम्रो प्रधानमन्त्रीले काम गर्नु जरुरी छ। अब रिलेसन सम्हाल्ने काम त सभापतिज्यूले गर्नुभएको छ। अब कुन चिज कतिको सेन्सिटिभ भन्ने कुरा हाम्रो प्रधानमन्त्रीज्यूले होइन पक्कै पनि बुझ्नुहुन्छ। उहाँको त्यो कार्यशैली पनि ठिक छ।
त्यसमा कुनै उहाँलाई पनि अब हामी सबैलाई जवाब दिने, गोष्ठीमा जाने, तालिममा जाने होइन, एन्सर चाहियो प्रधानमन्त्रीको होइन, त्यो पनि त हामीले खोजेको थिएनौँ नि त होइन।
हो,
उहाँलाई अब धेरै पनि जनताको नजिक उहाँलाई ल्याउन जरुरी छ जस्तो मलाई लाग्दैन। उहाँ आफ्नो कामबाट जनताको नजिक भइहाल्नुहुन्छ।
बस।
उहाँले दिने जनतालाई जुन राहत ल्याउनुहुन्छ, जुन विकास दिनुहुन्छ, त्यसबाट हाम्रो प्रधानमन्त्रीज्यू नजिक भइहाल्नुहुन्छ होइन। मिडियाको साथीहरूले पनि अब गर्न दिउँ क्या उहाँलाई काम, उहाँले आफ्नो शैलीमा गर्न खोज्नु भएको छ, उहाँलाई आफ्नो शैलीमा काम गर्न दिउँ, त्यसमा कुनै आपत्ति छैन। एक्जिक्युसनको म्याटरमा Balendra Shah is a very strong leader जस्तो मलाई लाग्छ।
GM.
उहाँ इन्ट्रोभर्ट हुनुहुन्छ, तपाईँहरू किन जबरजस्ती एक्सट्रोभर्ट बनाउन लाग्नु भएको छ उहाँलाई? He
भाषण गर्ने नेताहरू त हामीले देखेकै हो नि।
can deliver good होइन in so much of short communication.
हो
Why do we want him always to communicate? के
हो, नबोलेरै काम भइराखेको छ, उहाँको काम बोलिरहेछ भनेदेखि त
उहाँको शैली पनि ठिक छ। फेरि उहाँको सभापति अथवा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको आफ्नो प्याटर्न छ। So this two are two different personalities and from two different background के इन पोलिटिकल भनौँ न ग्राउन्ड होइन, in terms of political ground.
combination राम्रो छ।
किन त रवि लामिछाने त पार्टी नै बनाएर आएको मान्छे हो नि त होइन, स्ट्रक्चर फेस गरेर जेल नेल सबै सहेर आएको नि त, सर्ट टर्ममा भए पनि एउटा नेताले भोग्नुपर्ने कुरा सबै भोगेर आएको।
हो हो हो,
र उहाँले पुरानो पोलिटिक्स, पुरानो पोलिटिसियनसँग पनि पोलिटिक्स गर्नुभयो। बालेन्द्र शाहज्यूले त खास भन्ने हो भने त हाम्रो प्रधानमन्त्रीले त पुरानोसँग त गर्नै परेको छैन नि त, दुई तिहाईको छ, उहाँलाई त धेरै कुराको छुट छ।
छैन।
सो यो दुइटाको आफ्नो आफ्नो स्ट्रेन्थ छ होइन। यो दुइटाले एक अर्कालाई भनौँ न बाइपास गरेर चाहिँ मलाई निकास आउँछ जस्तो लाग्दैन। विकास त बहुत टाढाको कुरा हो होइन।
हो
र यदि उहाँहरू दुईजनामा कुनै पनि किसिमको विभाजन भयो भने कुनै पक्ष खुसी भएर खुसी हुनु इम्पोर्टेन्ट कुरा होइन कि देशको विकास हुनु कुरा हो। म पनि बालेन्द्र शाह जुन उमेरमा प्रधानमन्त्री हुनुभएको छ, जुन प्रगति उहाँले गर्नुभएको छ, युथहरू खुसी पनि छन् र कतिलाई त हामीलाई आफूलाई क्वेसन मार्क पनि आउँछ, यार हामी 42 इयर्सको भयौँ यार, कति मान्छे 45को हुनु होला, उहाँभन्दा बढी कन्ट्रिब्युसन होला। गगनै थापा हेरौँ न होइन, यत्रो गर्नुभएको छ, उहाँ पनि त खत्रै मान्छे हो नि त होइन।
हो हो,
भनेपछि यो अवसर त बालेन्द्र शाहले पाउनु भएको छ नि त होइन।
पाउनु भएको छ।
गगन शाह थापाले चाहिँ मिस्टेकै गरेकोले चाहिँ उहाँले चाहिँ आज प्रधानमन्त्री बन्न नपाएको भन्ने होइन नि त, यहाँ पनि लेखेर ल्याउनु पर्दो रहेछ नि त, त्यो लेखेर ल्याउनु भएको छ उहाँले।
होइन, लेखेर लिएर आउनुपर्छ। हो
र अब भनौँ न यत्रो पार्टी बनाउनु, यत्रो सब गर्नुभयो, पाउनु भएको छ क्या उहाँले, राज गर्ने योग लिएर आउनु भएको छ होइन।
हो, लेखेकै हुँदो रहेछ।
अब तर हो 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 ए होइन, उहाँ पनि अब स्ट्यान्ड बाईमा बस्नुहुन्थ्यो होइन।
कुलमान घिसिङलाई लेखेकै रहेन रहेछ त के गर्ने होइन? लेखेको थियो भने उहाँ पनि अहिले पार्लियामेन्टमा
अब अनि प्राइम मिनिस्टरको सेकेन्ड लाइनमा उहाँ नै हुन्थ्यो, त्यसमा कुनै डाउटै थिएन होइन।
शीर्ष नेता हुनुहुन्थ्यो अहिले, दुई तिहाईको उहाँ नै हुन्थ्यो।
त्यसले गर्दा यो योग जे पनि छ होइन, भाग्य होइन, यो
नलेखेपछि के गर्नु? यसै बिचमा अब अहिले गृहमन्त्रीलाई लिएर धेरै कन्ट्रोभर्सिजहरू आइराखेको छन्। यस्तो सिचुएसनमा गृहमन्त्रीले चाहिँ उहाँमाथि राइट टु रिकलवाला जुन उहाँहरूको सिस्टम छ त्यो मेन्डेट चाहिँ अप्लाई हुनुपर्छ या पर्दैन, या उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ हेर्नुहोस् है, यो मिडियामा हेर्नुहोस्, नेपालमा हरेक चिज आइरहेको छ होइन। मैले सुदन गुरुङज्यूलाई, गृहमन्त्रीज्यूलाई मैले त्यो कुनै सपोर्ट पनि गर्न खोजेन। म मेरो क्लियर छ, तपाईँलाई जहिले पनि थाहा छ। म किन आजसम्म मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन, लिए पनि म फेरि कुरा राख्ने मान्छे हो। यसमा त्यो मेरो स्वभाव मेरो परिवर्तन हुनेवाला छैन होइन।
हो।
बरु म कि त चुप्प लाएर बस्छु, यदि म बोलेँ भने म बोल्छु, फेरि जे जे बोल्नुपर्ने हो त्यो नै बोल्छु होइन। अब नेपालमा विवादहरू आइरहेको छन्, मैले अघि नै भनिसकेँ, हेर्नुहोस् दुधले नुहाएको कोही पनि छैन होइन। अब यो देशमा जति सम्पत्ति छ त्यसको ट्याक्स को चाहिँले तिरेको छ के? ल सबैभन्दा पहिला कर अधिकृतहरूबाट सुरु गरौँ ल। यो हेर्नुहोस्, रमाइलो गर्ने बेला हामी सब मिलेर रमाइलो गऱ्यौँ होइन।
गर्ने हो।
जस्तो हामी बस्यौँ, एउटा पार्टी गऱ्यौँ, बियर सेयर खायौँ, त्यसमा प्रहरीका साथी पनि थिए, आर्मीका साथी, सबले रमाइलो गऱ्यौँ होइन, हल्ला खल्ला पनि गऱ्यौँ होइन।
हो
अब छिमेकीबाट कारवाही भयो, अब कोही त्यहाँ बस्ने भन्ने होला? हुँदैन नि होइन।
हो, हुँदै हुँदैन नि।
त्यसलाई मिलाउने हेर्नुहोस् होइन, हामीले एउटा कालखण्डमा बाँचेका छौँ, एउटा कालखण्डमा एउटा व्यवस्थाहरू थियो होइन, एउटा कालखण्डमा एउटा परिवेश थियो होइन। अब अहिले परिवेश परिवर्तन भएको छ। अब त्यो कालखण्डको अब यस्तो के, कृष्णको युगमा पाप गरेको कंसलाई यो युगमा ल्याएर सजाय दिने हामी भगवान् होइनौँ यार, प्लिज।
होइन होइन।
यो युग युगको कुरा होइन।
हो।
सो एरा छ नेपालमा, एउटा एरामा भएको चिजलाई जे मिल्छ त्यो अनुसारले कारवाही गर्नुहोस्। यो पुरै मान्छेलाई फाँसीमै लड्काउने अथवा मान्छेलाई लगेर चाहिँ अब उसको पुरै हुन्छ नि बर्बादै गरिदिने, सामाजिक प्रतिष्ठा नै खतम गरिदिने गरी काम गर्ने हो भने हेर्नुहोस्, जनताहरू कमजोर छैन, चिट्टा सबको निक्लिन्छ, निकाल्यो भने केही पनि, फेरि हामी त्यही गेममा, त्यही अस्थिरताकै खेलमा बस्छौँ। हामीले अलि ठुलो छाती पनि राख्नु पऱ्यो माफ गर्नलाई, हामीहरूले अलिकति दह्रो मुटु पनि राख्नु पऱ्यो राज्यको सम्पत्ति, राष्ट्रको सम्पत्ति राष्ट्रको नाममा ल्याउनलाई होइन।
हो।
जे सब लिने, सब गर्ने, त्यो थुपारेर पनि काम छैन। फेरि त्यो फेरि हाम्रो सुधीर बस्नेतजीको पालामा त्यो ओरिएन्टल जम्मा गर्ने, उ गर्ने, त्यो घर बिक्री भएको छैन बिचरा, उहाँ निस्किनै पाउनु भएको छैन। त्यसलाई बेच्ने पनि व्यवस्था गर्नु पऱ्यो क्या।
ब्याड ब्याङ्क्स भन्छ, म जाँदा जाँदा एउटा कन्सेप्ट दिएँ, ब्याड ब्याङ्क्स भन्छ, एसेट म्यानेजमेन्ट कम्पनी भन्छ, त्यो ल्याएर यसलाई चाहिँ हामीले जति पनि धितोमा भएका जति पनि ब्याड लोन्सहरू छ, ब्याड एसेट्सहरू छ, होइन, कोल्याट्रल्सहरू छ, त्यसको कारोबार गर्ने एउटा मेकानिजम अथवा एउटा बजार हामीले क्रिएट गर्नु पर्यो। अनि त्यो बजारमा चाहिँ ती चिजहरू सेटल हुन्छन्। अहिले सेटलमेन्ट भनेको ब्याङ्क लिलामी, ब्याङ्कले निकै लामो प्रोसेस भयो कि त्यहाँ लिस्ट गरिदिने किन्छन् कि विदेशमा भएको नेपालीलाई पनि किन्न दिने सिधै। अब यसमा पनि केही गर्नु पर्यो, मसँग आजै पुरा विज्ञता त छ भन्ने छैन, होइन, तर म काम गर्न सक्छु, होइन।
एक्ज्याक्टली।
यसमा टिम लगाएर, होइन, एक्सपर्टहरू राखेर, होइन, यसमा वर्कआउट गरेर, होइन, 3-4 महिनामा एउटा ड्राफ्ट तयार गरेर अर्को 3 महिनामा त्यसको बजार तयार गरेर अर्को 3 महिनामा यसको व्यवस्थापन सुरु गर्ने अवस्थासम्म पुग्न सकिन्छ।
हामीले रिसर्च गरेर पुरा हो।
अब गफ त गफै लाग्ला, होइन, त फेरि यार दुई तिहाई पनि त तपाईँहरूले गफै गरेर ल्याएको हो नि त, होइन, तर रिजल्ट्स पनि त दिन सुरु गर्नुभयो, होइन, रिजल्ट्स पनि दिइराख्नु भएको छ नि त, होइन, लाइसेन्स त छाप्नु भयो नि त, सो सकिन्छ।
हो। एक्ज्याक्टली। उहाँले त गफ गर्न नि परेन, कसरी आयो आयो थाहै भएन नि। हो हो।
फेरि त्यहाँ बसेर अब अहिले त हजुरहरूको सङ्ख्या पनि यत्रो छ, ए यो उहाँलाई त चिनिरह हो, उहाँ बोलिराख्नुहुन्छ, होइन, गर्न सक्छौँ।
पोसिबल छ।
यो देशमा स्मलदेखि मिडियम नभए पनि आजसम्म हामी मरेका छैनौँ भनेपछि, होइन, यदि अवसर दिनुहुन्थ्यो नि स्मलदेखि मिडियम होइन, हामी स्मलदेखि मिडियम हुँदै, होइन, लार्जर हुँदै ग्लोबल जान सक्ने क्षमता राख्न सक्छौँ क्या आज पनि।
छैनौँ। ओके।
तपाईँ इन्भाइरोमेन्ट दिनुहोस्, होइन, हामी नेपालमा ग्लोबल कम्पनीजहरू, होइन, मजाले तपाईँको दसौँ लाख कस्टमर्स हुने बेस हुने, होइन, करोडौँमा कस्टमर बेस हुने गरी हामी काम गर्न सक्छौँ, होइन।
अब अन्तिममा तपाईँसँग अब थोरै अब लङ टर्ममा हाम्रो देशलाई चाहिने लिडर्सहरू को हुनुहुन्छ, म तपाईँलाई चाहिँ केही नामहरू भन्छु, तपाईँले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँको आफ्नो ओपिनियन अनुसारले, होइन? यसमा धेरै एक्सप्लेनेसन गर्दैनौँ हामी, चट्ट जान्छौँ, होइन? तपाईँको हिसाबले के लाग्छ फ्युचरमा हेर्दै गर्दाखेरि अब देशलाई अझै आवश्यक पर्ने है नेता, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड हो या गगन थापा?
गगन थापा यार, यदि तपाईँले दुईवटा मध्ये एउटा चुज गर्न दिनुहुन्छ भने, अब तपाईँले मलाई दुइटै चुज गर्न दिनु, तर गगन थापा नै हो यार।
त्यही एकजना
किन थाहा छ? अब थोरै एक्सप्लेन गरिदिइहालेँ, थोरै म छोटकरीमा भने, गगन थापाले पुष्पकमल दाहालसँग पनि काम गर्नुभएको छ, होइन।
काम गर्नुभएको छ।
अब पुष्पकमल दाहालले यो देशमा यार गणतन्त्र ल्याउनुमा रोल प्ले गर्नुभयो। हेर्नुहोस्, कोही पनि व्यक्तिले, होइन, कुनै पनि समाजमा सब चिजको कन्ट्रिब्युसन गर्न सक्दैन, एउटा नेताले पनि एउटा पार्टमा कन्ट्रिब्युसन गर्नुपर्ने हो, उहाँले गर्नुभएको छ।
सक्दैन। गगन थापा कि हाम्रो रवि लामिछाने?
अब यो डिफिकल्ट क्वेसन छ यार, अब मलाई त दुइटै चाहिन्छ जस्तो लाग्छ यार। अब
एउटा चुज गर्नु पर्यो, दुवैजनाले देश लिड गर्ने हो भने एकजनाले देश लिड गर्नु पर्यो।
यो त गाह्रो क्वेसन छ यार,
You have to choose.
त गाह्रो क्वेसन छ। किन भन्दा दुई, अब हेर्नु न, सदनमै गगन थापा नभएको त मलाई चित्त बुझिरहेको छैन, होइन, उहाँ चाहिन्छ जस्तो लाग्छ मलाई, होइन। किन भन्दा
That means Rabi Lamichhane भन्दा पनि इम्प्याक्ट गगन थापाले क्रिएट गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, तर रवि लामिछाने पनि चाहिन्छ। किन चाहिँ रवि लामिछाने बिना त यो अहिले जे छ नि यो पोसिबलै हुन्थेन कि। रवि लामिछाने वास्तवमा नि हाम्रो नेता हो जस्तो लाग्छ कि।
उहाँहरू अहिले
गगन थापा चाहिँ काङ्ग्रेसको नेता हो, म तपाईँलाई अनेस्टली भनिदिन्छु। रवि लामिछाने चाहिँ अब गगन दाईलाई पनि मान्छु म फेरि उहाँको क्षमताको हिसाबले, होइन। तर यदि म कुनै पार्टीको होइन, म गैर दलीय हो, मेरो नेता चाहिँ आज पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नलिएर पनि मैले यदि रवि लामिछानेलाई मैले मेरो नेता मान्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि व्यक्तिले तपाईँले यहाँको सदस्यता लिनुभएको छ कि छैन भनेर सोध्न नमिल्ने पार्टी हो नि त। उहाँले सुरुवात त्यो भिजनमा गरे हो नि त यार। यति सर्ट पिरियडमा यार यत्रो रिभोल्युसन दिनुभएको छ भने त यार
त्यसो भए तपाईँ रवि लामिछानेलाई चुज गर्नुहुन्छ?
चाहिन्छ, रवि लामिछाने चाहिन्छ।
रवि लामिछाने कि बालेन्द्र शाह?
बडा डिफिकल्ट क्वेसन सोध्नुभयो यार तपाईँले, होइन। दुइटाको फेरि यस्तो यो अप्ठ्यारो भयो क्या, यो अप्ठ्यारो भयो, होइन। यो के कस्तो भन्दाखेरि अब यो अब तपाईँलाई बुवा चाहिन्छ कि मम्मी चाहिन्छ भने जस्तो कुरा भयो, होइन। अब एउटा बच्चालाई तपाईँले ड्याड चाहिन्छ कि मम चाहिन्छ भने जस्तो कुरा हो नि त। अब उहाँहरू दुइटै नै खास एकअर्काको परिपूरक हो। यो भनौँ न, हामीले कुनै एउटालाई हटाएर हामी कल्पना गर्न सक्दैनौँ।
अहिलेको हाम्रो देशको पोलिटिकल जुन कन्टेक्स्ट छ, जुन समीकरण बनिरहेको यस्तो अवस्थामा
एक्जिक्युसनमा बालेन्द्र शाह चाहिन्छ एक्जिक्युसनमा, होइन। तर सङ्गठनको निम्ति, अर्गनाइजेसनको निम्ति चाहिँ रवि लामिछाने नै हो।
प्रधानमन्त्रीको लागि चाहिँ राइट क्यान्डिडेट भनेको बालेन्द्र शाह नै हो।
बालेन शाहले सङ्गठन बनाउन सक्नुहुन्न, ल तपाईँले सोधिने हाल म भनिदिन्छु, ल बालेन शाहले सङ्गठन बनाउन सक्नुहुन्न। किन थाहा छ?
Which means उहाँ चाहिँ सभापतिकोमा एकदमै राइट पोजिसनमा हुनुहुन्छ, बालेन्द्र शाह चाहिँ prime minister as a right ठाउँ प्लेसमै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
किन थाहा छ? एकदम both are in the right place, त्यसमा कुनै डाउट नै छैन।
ओके।
अब बालेन्द्र शाह त गर्दै हुनुहुन्छ, हेर्दै जाउँ।
Which means अब लङ टर्मलाई हेर्नुहुन्छ भनेदेखि फेरि यहाँ पनि हामीले बालेन्द्र शाहको एगेन्स्टमा
10 वर्ष एकजनाले प्रधानमन्त्री चलाउनुपर्छ।
लङ टर्ममा हेर्ने हो भनेदेखि त तपाईँले रवि लामिछानेलाई फेभर गर्नुभयो।
किनकि लङ टर्म जानलाई सङ्गठन चाहिन्छ, सङ्गठन विस्तार गर्न जान्ने भनेको रवि लामिछाने हो, बालेन्द्र शाह भनेको सर्टेन पिरियड अफ टाइमको।
तर मन्त्रीमण्डल अब अहिलेसम्म हेर्दाखेरि होइन, बालेन्द्र शाहको एक्जिक्युसन चाहिँ बहुत स्ट्रङ छ होइन। अनि मन्त्रीमण्डल भनेको चाहिँ डेलिभरी गर्ने ठाउँ हो होइन।
चुज वान गर्नुहोस् न
यस्तो के अब तपाईँले मलाई सोध्नुभयो कि तपाईँलाई अब डुङ्गा चाहिन्छ कि डुङ्गा यस्तो ख्याउने चाहिन्छ भने जस्तो कुरा हुन्छ होइन। अब त्यो त लाइफ ज्याकेट चाहिन्छ कि डुङ्गा चाहिन्छ भने के भन्ने?
ल छोडिदिनु, बालेन्द्र शाह कि हर्क साम्पाङ?
बालेन्द्र शाह यार, त्यसमा त डाउटै छैन यार, त्यसमा त म क्लियर छु।
डाउटै छैन।
यस्तो क्वेसन सोध्नुहोस् म भनिदिन्छु होइन। अब त्यो ड्याड चाहिन्छ कि मम चाहिन्छ होला, अब ड्याड चाहिन्छ कि काका चाहिन्छ, म ड्याड चाहिन्छ भन्छु। मम चाहिन्छ कि सानियामा चाहिन्छ, मम चाहिन्छ भन्छु म होइन। सोध्नु छ भने म दिन्छु। यो दुइटा चाहिँ डिफिकल्ट थियो है। जस्तो तपाईँले एउटा रवि लामिछाने र बालेन्द्र शाह पनि दुइटै चाहिने हो, गगन थापा र लामिछाने दुइटै चाहिने हो क्या। यो देशको पोलिटिक्समा यी चारैजना मान्छे चाहिन्छन्, बालेन्द्र शाह, रवि लामिछाने र के अरे अर्को हाम्रो गगन थापा, तिनटै चाहिने मान्छे हो।
गगन थापा। तर गगन थापा अहिले हुनुहुँदैन पार्लियामेन्टमा, आउनुहुन्छ?
ठिक छ, आउनुहुन्छ नि।
तपाईँलाई के लाग्छ, जति शक्तिहरूले अहिले हार्नुभयो फेरि बाउन्स ब्याक गर्न सक्ने क्यापेबिलिटी छ उहाँहरूमा?
अनि अहिले पनि त कौन सा यो हाम्रो अब हाम्रो नेपाली जनताको स्वभाव चाहिँ कसैलाई जिताउने भन्दा पनि कसैलाई हराउने वाला स्वभाव हो हेर्नुहोस्। किन भन्दा नेपाली जनताले अत्यन्त विश्वास गर्छन् अनि धोका पाएपछि फेरि हिसाब किताब बहुत राम्रोसँग राख्छन् के त्यो। अब त्यही भएर अहिलेको सरकारले डेलिभर गर्नु पनि पर्छ होइन, अब निरन्तरता पनि हुनुपर्छ। अब सबैको विकासको कुरा हो। म एकजना प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन क्या,
हो,
मेरो पार्टीले नै चाहिँ लिड गर्नुपर्छ भन्ने होइन क्या। नेपालीले लिड गरिरहेको छ नि कि विदेशीले चलाइरहेको छ यो देश?
विदेशीले चलाएको भन्छन्,
होइन, त्यस्तो कहाँ भन्नु हुन्छ, विदेशीले चलाएको त अब हिजो होइन, हाम्रो देशमा त राजाको पालादेखि नै विदेशीले परिचालित भन्छ नि त, किनकि यो देश कहिले विदेशीले परिचालित नै गर्न पाएन, त्यही भएर यो एउटा के भन्छ न्यारेटिभ सेट भइगयो क्या होइन।
परिचालित भन्नुको कारण के हो त?
बलभद्र कुँवरको पालादेखि जङ्गबहादुरको रिलेसन नभए भए चारवटा आउँथ्यो, चार कोसे झाडी आउँथ्यो, बाँके बर्दिया कैलाली कञ्चनपुर आउँथ्यो, आउँथेन नि त।
आउँदैन थियो।
विदेशीलाई पनि चलाए, विदेशीले पनि चलाए, एउटैले चलाउने भन्ने हुन्न कि नेपाली पनि यति लाटा छैनन् होइन।
हो,
चारवटा साथी बनाएपछि अब कहिले कसले कसलाई कसलाई चलाउँछ, कहिले कसले कसलाई चलाउँछ। हाम्रो अलि साथीभाइ बढी भयो नि त। हामी युरोपियन युनियन पनि छ हामीसँग, युनाइटेड स्टेट अफ अमेरिकासँग पनि हाम्रो त्यस्तै किसिमको सम्बन्ध छ, हाम्रो इन्डियासँग पनि त्यस्तै किसिमको सम्बन्ध छ, चाइनासँग पनि त्यतिकै किसिमको सम्बन्ध छ। यी चार पाँचवटा शक्तिलाई हामीले बराबरमा ब्यालेन्स गरेर त लगाउन सक्दैनौँ नि त।
सक्दैन।
अनि कहिले हामीले पनि उनीहरूलाई चलाएको छौँ, यस्तो छैन कि उनीहरूले मात्रै।
रवि लामिछानेबाट तपाईँले लिएको बिगेस्ट इन्सपिरेसन के हो? उहाँलाई हेर्दै गर्दाखेरि तपाईँले के कुराले मोटिभेट गर्छ?
अरे उहाँ त मेरो एकदम, म त उहाँबाट एकदम खतरा इन्सपिरेसन हो यार। उहाँलाई हेरेर मलाई के लाग्छ भन्दाखेरि होइन, उहाँ पछिल्लो क्रममा मैले भनेको थिएँ नि तपाईँलाई, यति खेदो खन्नुहुन्न एउटा मान्छेलाई। म त उहाँको फेभरमा धेरै बोल्या हो नि त होइन, तर म रवि लामिछाने अथवा कुनै पार्टीको सभापतिको फेभरमा बोल्या होइन कि यार, के विधि यार, के विधि हानेको के, भगवान् कसम मैले मनमा नै सोच्थेँ होइन, पाप लाग्छ यार, भित्रदेखि आउँथ्यो क्या।
हो।
सुविधा गौतमजीले त संसदै भन्नु थियो पाप लाग्छ भनेर होइन, म एज अ पब्लिक मलाई फिल हुन्थ्यो क्या यार, गलत हो के। अहिले पनि म त्यही भन्दैछु, अब हामी त्यो वाला प्रवृत्ति रिपिट नगरौँ होइन, माफी दिनु हुँदैन होइन, सजाय हुनुपर्छ, तर यार फिलिङ्समा आएर होइन, न्यायपालिका अथवा न्याय चाहिँ कहिले पनि फिलिङ्स भावनामा आएर हुँदैन के होइन। भावनामा आएर सजाय पनि दिनु भएन, भावनामा आएर छुट पनि दिनु भएन, ऱ्यासनल डिसिजन हुनु पर्यो होइन। हाम्रो कामहरू पनि नअट्कियोस्, हामी अगाडि पनि बढौँ, जस्टिस पनि होस् होइन, अनि त्यो हिसाबले हामीले बढाउनुपर्छ। सो रवि लामिछानेबाट सबैभन्दा खतरा इन्सपिरेसन भनेको उहाँको हेर्नु न, यो 3-4 वर्षको उतार चढाव हेर्नु न, यस्तो खतरा छ होइन। अब हेर्नुहोस् है, उहाँ हामीले सुनेको नेपाली काङ्ग्रेसले चाहिँ उहाँलाई प्रधानमन्त्री दिँदाखेरि पनि उहाँले केपी ओलीलाई छोड्नु भएन है। अब मान्छेले के भन्छन् थाहा छ त्यस्तो मान्छेलाई, म पनि कुनै सङ्घ संस्थामा त्यसरी पीडित भएको चाहिँ मान्छे हो है, अनि मान्छेले अनि त्यही भएर पनि म मेरो उहाँसँग सेन्टिमेन्ट जोडिन्छ, तर म त्यो संस्थाको बारेमा पनि भनेन, किन भन्दा अब त्यो कुराहरू बितिसक्यो, एउटा लर्निङ भयो, I have a good memories of that होइन, अफ ब्याड एक्सपिरियन्स होइन। अनि किन भन्दा अब त्यो कुरा गरेर अर्थ पनि छैन, किन कहीँ कसैलाई मैले चोट पुऱ्याउने कुरा पनि हुन्न, तर यो अब राष्ट्रिय उहाँहरू पात्र हुनुहुन्छ, उहाँहरूको विषयमा त हामीले कुरा गर्न मिल्यो। रवि लामिछानेज्यूले त्यो बेला कुरा गर्नुभयो, तर केपी ओलीज्यूले चाहिँ गएर फेरि काङ्ग्रेससँग गएर दुई तिहाईको बनाइदिनु भयो।
समीकरण मिलाउनु भयो।
र अनेस्टली भन्दा रवि लामिछानेलाई उहाँले चाहिँ बलि चढाइदिनु भयो क्या। अब यसमा फेरि अब मैले भने नि गगन थापा, मैले उहाँलाई दाइ नै भन्छु प्रायः होइन, काङ्ग्रेसको हुनुहुन्छ, त्यो भएर पनि उहाँलाई फेरि नराम्रो लाग्ला होइन। अब एउटा ह्युमन बिहेभियर हुन्छ कि उहाँहरू सँगसँगै रेडियोकर्मी, मिडियामा काम गरेको सँगसँगै उहाँहरूले होइन। अब उहाँले आफै पनि भन्नुभएको छ कि रवि दाइलाई चाहिँ मैले दाइ नै भनेर सम्बोधन गर्छु, उहाँहरूको 1-2 वर्षको मात्र डिफरेन्स छ सायद होइन। समकालीन गगन थापा यत्रो ब्याकग्राउन्डदेखि पोलिटिक्स गर्दै गर्दै आएको मान्छे, अनि एउटा युवा यहाँ काम गर्छ, पत्रकारिता गर्छ, अमेरिका जान्छ, फिर्ता आउँछ यार, पार्टी खोल्छ यार, 22 सिट ल्याउँछ यार, उप प्रधानमन्त्री भइहाल्छ यार, स्वर्णिम बाग्लाले ल्याइदिन्छ, पीडा हुन्न यार। त्यो पीडालाई म स्वाभाविक रूपमा ल्याएको छु होइन। अनि यार
उहाँको स्पिरिटको बडा फ्यान हुनुहुन्छ तपाईँ त्यसो भएदेखि।
होइन, उहाँको राजनीति नै गगन थापाको राजनीतिमाथि नै क्वेसन मार्क हो नि त त्यो भनेको त यार होइन। उहाँले बिचरा एउटा स्ट्रक्चरल पोलिटिक्स गर्दै आउनुभयो, अर्को मान्छे अर्को तरिकाले आएछ भनेपछि त्यो बेला सायद अलिकति चाहिने भन्दा बढी नै उहाँले चाहिँ संसदमा गगन थापाले त्यसरी मुद्दा नउठाइदिएको भए रवि दाइले यसरी दुःख पाउनुहुन्थेन। फेरि म गगन थापालाई भयङ्कर मान्छु है, फेरि मैले दुई मुखे कुरा गरेँ, उहाँको एउटा कमजोरी मलाई लागेको है, मलाई चित्त नबुझेको कुरा चाहिँ आवश्यकताभन्दा बढी नै उठाउनु भयो। त्यहाँ अलिकति अघि मैले जोडेँ नि, अलिकति व्यक्तिगत केही भाव छ कि भन्ने मेरो फिलिङ्स हो यो, which may be wrong also होइन। त्यो त गगन दाईलाई थाहा होला होइन, उहाँको मनको कुरा। अब है यहीँनिर जोडेँ मैले। अब उहाँले त्यो राख्नुभयो, अब रवि लामिछानेलाई त्यो गर्नुभयो, उहाँ भित्र पर्नुभयो नि त। एउटा मान्छेलाई थुन्नको लागि होइन, म त आज पनि भन्छु यार, सहकारीको पैसा कसरी खायो भन्न मिल्छ यार, बेच्नु नि त जग्गा बेच्नु यार, वसुल गर्नु यार, कसरी भन्नुहुन्छ उहाँले साङ्गठनिक अपराध गर्नुभयो होइन। यदि रवि लामिछाने ग्यालेक्सी टिभीमा उहाँ एमडी भएको कारणले होइन उहाँले साङ्गठनिक अपराध गरे हो भने हामी सबले गरेका छौँ साङ्गठनिक अपराध, छोडिदिनुहोस्। मैले पनि सहकारीको पैसा चलाएको छु होइन, पे पनि गर्दैछ, मेरो जग्गा बेच्नु न यार, तिर्न मिल्ने पैसा छ यार, त्यही भएर त इन्भाइरोमेन्ट क्रिएट गरौँ भन्दैछु होइन, बुझ्नुभयो नि। अनि त्यहाँबाट रवि लामिछानेलाई जेल हालियो होइन, 5वटा थाना घुमाइयो होइन, दुनियाँ फाइल क्रिएट गरियो। त्यहाँनिर अलिकति गगन थापा जतिको सभासदले त्यति नगर्दा भए अलिकति प्रतिशोधै त्यो चाहिँ प्रतिशोध भन्दा पनि अब पर्सनल फियर हुनसक्छ होइन लिडरसिपमाको रेसमा।
त्यही प्रतिशोधले गर्दाखेरि त दुई तिहाई मत आयो त,
त्यो कुरा जनतालाई चित्त बुझाएको थिएन हेर्नुहोस् होइन। अनि त्यसपछि सब जनतालाई मनमा फिलिङ्स थियो नि त होइन, रवि लामिछानेलाई चाहिँ वास्तवमा भन्ने हो भने आज ठुलो लिडर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले त डेफिनेटली सपोर्ट गर्नु भएको छ होइन, डेफिनेटली उहाँहरूको कारणले नि यत्रो सबैको कन्ट्रिब्युसन छ। तर मलाई के लाग्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मान्छेले मात्रै होइन क्या, पुरा जनताले सपोर्ट
म भन्दैछु जनताले त साथ दियो, तर वास्तवमा भन्ने नि काङ्ग्रेस, एमाले र माओवादीले नै रवि लामिछाने जस्तो नेता जन्माइदियो के, बनाइदियो के। उहाँलाई रवि लामिछाने, आजको रवि लामिछाने बन्न बहुत समय लाग्थ्यो, बिलिभ मी। बालेनलाई आजको बालेन बन्न बहुत समय लाग्थ्यो के, तर उहाँहरू तीनजनाको यो तीनटा दलको प्रमुख नेताहरू जो हुनुहुन्छ होइन,
उहाँहरूको दम्बले उहाँहरूको चाहिँ
उहाँहरूले जनतालाई पनि आफ्नै पार्टीको कार्यकर्ता जस्तो सोच्नुभयो। उहाँ नै उहाँहरूको सबैभन्दा ठुलो मिस्टेक भयो क्या। बालेन्द्र शाह कुनै पार्टीका कार्यकर्ता थिएनन्, रवि लामिछाने पनि काङ्ग्रेस एमाले माओवादीका थिएनन्। उहाँहरूले गगन थापा, गोकर्ण विष्ट, अरू योगेश भट्टराईहरूलाई गर्दासम्म ठिकै हो, उहाँहरूले त्यो फ्याक्टरलाई फिलै गर्न सक्नु भएन क्या कि यति चाँडो अर्गनाइज होला भन्ने उहाँलाई लागे पनि थिएन। र यति चाँडो अर्गनाइज गर्नुको पछाडि सबैभन्दा ठुलो भन्छ नि, रावण नभएको भए राम जन्मिन्थेन रे के। राम एउटा अयोध्या भन्ने देशको राजा हुन्थ्यो, त्यस्ता अयोध्या कति हुन्थे, कति कसैलाई याद पनि हुन्थेन। अयोध्या पनि किन अयोध्या भयो थाहा छ? रावणले गर्दाखेरि भयो क्या। अब यसलाई बुझ्नुहोस् है, यो अलिकति फिलोसफिकल कुरा भयो। सो केपी ओली अनि शेरबहादुर देउवा होइन, अनि त्यसपछि लाएर प्रचण्ड यो तिनवटाको यो हुन्छ नि, उहाँहरूदेखि जनता त यतिकै फ्रस्ट्रेट थिए।
हुन्थेन भने बालेन
त्यसपछि उहाँले जुन ज्यादती गर्नुभयो नम्बर्सको गेममा, त्यहाँ झन् फ्रस्ट्रेट भए होइन। सो रविलाई रवि बनाउनुको पछाडि होइन, आजको रवि लामिछाने जुन एउटा हामीले एउटा नयाँ नेता हामीले पाएको छौँ, त्यागी नेता हुनुभयो उहाँ फेरि अहिले होइन। उहाँसँग
उहाँको अहिलेको यो त्याग उहाँको मजबुरी हो कि साँच्चै उहाँको महानता हो, तपाईँको लागि के लाग्छ?
नेपाल त यस्तो राजनीति गर्ने ठाउँ हो कि होइन, जहाँ मान्छेले मजबुरीलाई पनि होइन, तपाईँको चाहिँ मजबुरीलाई पनि बुझ्नुहुन्छ नि, मजबुरीलाई पनि पुरै समाजमा चाहिँ उदाङ्गो बनाएर जाने नेताहरू त देख्नुभयो नि। रवि लामिछानेलाई चाहिँ रोकेर चाहिँ जुन गर्नुभयो त्यो उहाँको, उहाँ पनि त मजबुर हुन सक्थ्यो होला नि त। मजबुर भएर बसिदिनु नै महानता हो के, तपाईँ मान्नुहोस् होइन। If you are compel, हाम्रो कुनै पनि नेता कम्पेल हुँदा कम्पेल भइदिनु भएन के। पूर्णबहादुर दाईलाई राजीनामा दिन यत्रो टाइम लाग्छ यार, तपाईँ हेर्नुहोस् होइन। त्यसपछि लाएर कमरेड प्रचण्डले आज पनि पार्टी फेरिदिनु भयो। तपाईँ अध्यक्ष त कुरा छोडिदिनुहोस्, पार्टी नै छैन त उहाँ त माओवादीको अध्यक्ष त हुनु भएन नि, तर उहाँले अध्यक्ष छोड्नु भएन। कति मलाई त लाग्दैन कि उहाँलाई रमाइलो फिल हुन्छ यार त्यो भित्र बस्दा यार होइन। अब हेर्नुहोस्, केपी ओली आज पनि ऊ जेल काट्नुभयो हाम्रो गृहमन्त्रीज्यूले, हस्पिटल गएर बस्नुभयो, हस्पिटलबाटै फर्किनुभयो।
तर पार्टीले हरेक प्याम्पलेटबाट, प्रचार गर्ने प्याम्पलेटबाट उहाँको फोटो हटाइसक्दाखेरि पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने चेत अझै आएको छैन। ल हेर्नुहोस् न, उहाँलाई कुर्सी छोड्न मन छैन, यति लगाव छ मान्छेहरूलाई।
छैन, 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 छैन। हो, यो लगाव चाहिँ होइन, म चाहन्छु कि होइन,
यही लगावले गर्दाखेरि उहाँहरूलाई यसम्म पुर्याइदियो। अब एउटा हजुरलाई एउटा सटिक अर्को हामी अगाडि पोइन्टमा जाउँ।
हो होइन, डिक्टेटर त हेर्नुहोस् छन्, रसियामा पनि छ डिक्टेटर, मान्नुहुन्छ नि, पुटिन कति लामो समयदेखि छन्, चाइनामा पनि त लामो समयदेखि छ।
छ
तर चाइनामा किन सी जिनपिङलाई चाहिँ मान्छेहरूले किन कम्प्रोमाइज गरेका छन्, एउटा पाटोमा गरेका छन्, विकास त दिएको छ कि त्यो मान्छेले कि।
100% नो डाउट,
सो केपी ओली पनि 20 वर्षपछि पनि प्रब्लम हो। तपाईँ भन्नुहुन्छ नयाँ पुरानो, नयाँ पुरानो छोडिदिनुहोस्, क्षमतावान मान्छेले देश चलाउँछ, त्यो पुरानो पनि हुनसक्छ, त्यो नयाँ पनि हुनसक्छ, त्यो 35 वर्षको पनि हुनसक्छ, त्यो 50 वर्षको पनि हुनसक्छ, अथवा 85 वर्षको पनि हुनसक्छ, त्यसले म्याटर गर्दैन क्या।
एकदम त्यो नयाँ पनि हुनसक्छ, त्यो 85 वर्षको पनि हुनसक्छ। ओके, तपाईँको नजरमा बालेन्द्र शाह कतिको कम्पिटेन्ट क्यान्डिडेट हो अहिलेको प्राइम मिनिस्टर बन्नको लागि, र उहाँबाट तपाईँले सिकेको एकदम बिगेस्ट लेसन भनौँ न, अथवा के कुराले उहाँ धेरै मोटिभेट गर्छ तपाईँलाई?
लर्निङ सबभन्दा पहिला त उहाँको भाग्यले, म जिन्दगीमा कुनै चिज बालेन्द्र शाहको यदि माग्नु पऱ्यो भने म भाग्य माग्छु होइन।
भाग्य।
तर यसको मतलब यो भने होइन कि उहाँ भाग्यले मात्र बने मान्छे चाहिँ होइन, उहाँ कम्पिटेन्ट भएर पनि भाग्य अति शक्तिशाली भएको मान्छे हो। म ज्योतिषी होइन, तर मलाई त्यस्तो लाग्छ है। उहाँलाई हेर्दा कहिलेकाहीँ उहाँको ऊर्जालाई हेर्दा साल हुन्छ नि, आफैसँग त्यो ऊर्जा चाहिँ भाइब्रेन्ट भएको महसुस गर्छु क्या होइन। उहाँले टक्क यहाँ लगाउनु भएको छ नि त होइन, कानमा टप होइन, टक्क हल्का उहाँको तपाईँले यहाँनिर हेर्नुभयो भने पनि हल्का कटेको, त्यो हेर्दा मलाई बडा खुसी लाग्छ कि साँच्चै भनेको। I'm very proud of my prime minister के होइन। मैले लगाएको छैन, त्यो कुरा महत्त्वपूर्ण थिएन कि होइन।
मैले लगाएको छु।
होइन, हामीले राष्ट्रिय पोसाकको चाहिँ हामीले जहिले पनि सम्मान गर्नुपर्छ, तर यो नेपालमा सम्मान संस्कारको चक्करमा हामी यति बदमास भइसकेका थियौँ नि भित्रैभित्र, बाहिरको अनुशासन हाम्रो एकदम खतरा भयो नि त होइन। सो बालेन्द्र शाहको एउटा भाग्य एकदम खतरा छ र अर्को चाहिँ मैले उहाँसँग कुनै सापट लिनुपर्ने अर्को एक्जिक्युसन बब्बाल छ। र बालेन्द्र शाहको जुन साथीभाइ हुनुहुन्छ, जुन टिम छ नि, बालेन्द्र शाहको निम्ति जुन टिम छ नि, जुन मान्छेहरू छन् के, उहाँको निम्ति ज्यान दिने मान्छेहरू छन् के, उहाँको जुन कोर टिम छ नि, कोही पनि मान्छे कुनै टिममा बसेपछि होइन एउटा साझेदारी हुन्छ के। बालेन्द्र शाहले आफ्नो शक्ति कसैसँग साझेदारी गर्नु पर्दैन कि, उहाँसँग कुमार बेन छ यार होइन।
हो,
उहाँको टिममा हेर्नुहोस् न, कसैले पनि त्यस्तो लिडर बन्ने पनि बहुत ठुलो भाग्य, यो नरेन्द्र मोदी जस्तो भाग्य लाग्छ मलाई उहाँको, नरेन्द्र मोदी जस्तो लाग्छ। भाग्य भन्ने कि अब त्यसलाई परिवेश भन्ने कि के भन्ने, यसलाई अन्यथा नलिनुहोस् होइन।
संयोग।
तर उहाँसँग जस्तो नरेन्द्र मोदीसँग कसैले बराबरीमा सेयरिङ गर्दैन, नरेन्द्र मोदी त्यो पार्टीको अध्यक्ष हुनु र नहुनुले केही फरक पार्दैन कि, कसैले पनि नरेन्द्र मोदीलाई भन्दैन कि म प्रधानमन्त्री बन्छु क्या। यो चिज बालेन्द्र शाहसँग छ।
हो।
उहाँको व्यक्तिगत क्षमताको कुरा गर्नुहुन्छ नि, उहाँको एक्जिक्युसन एकदमै राम्रो छ, स्ट्रङ छ होइन। उहाँसँग सिक्नु पऱ्यो भने उहाँ एकदम कम कम्युनिकेट गर्नुहुन्छ, इफेक्टिभ कम्युनिकेट गर्नुपर्छ। सो म इन्सपायर भएको सबभन्दा राम्रो कुरा चाहिँ उहाँबाट त्यो हो होइन। अर्को चाहिँ उहाँले मान्छेहरूले भन्थ्यो कि बालेन्द्र शाहले सुन्नुहुन्न, अनि उहाँ सरोकारवालासँग जसरी कम्युनिकेट गरिराख्नु भएको छ नि होइन, सबैको कुरा सुनिराख्नु भएको छ, सायद त्यसपछि आफ्नो कुरा पनि राख्नुहुन्छ होला। जसरी उहाँले चलाउनु भयो नि, जस्तै हरेक सांसदसँग बस्नुभयो, अलि नयाँ अभ्यासहरू गर्नुभयो, यो साँच्चै नै सराहनीय छ क्या।
हो, यो त एकदम नयाँ प्र्याक्टिस थियो नि, अहिलेसम्म नेपालमा कसैले गरेकै थिएन, बोल्नेहरूले त गरेका थिएनन्, नबोल्नेको कुरा त्यस्तै छ। अनि अहिलेको गृहमन्त्री सुदन गुरुङ साँच्चीकै नेपालको गृहमन्त्रीको पोजिसनमा बसेर लिड गर्न लायकको क्यान्डिडेट हुनुहुन्थ्यो, हुनुहुन्छ?
अब हेर्नुहोस्, मेरो एउटा साथीले भन्नुहुन्थ्यो कि जो जहाँ छ नि त्यो त्यहाँ डिजर्भ गरेर पुग्छ अरे होइन। होइन, यदि तपाईँले सोध्नुभयो केपी ओली यो देशको प्रधानमन्त्री हुन लायकको हुनुहुन्थ्यो, त्यसैले त पुग्नुभयो, म थिएन त्यही भएर पुगेको छैन। एकदम सिम्पल कुरा हो कि। अब पुगेर उहाँले के गर्नुभयो के गर्नु भएन दोस्रो कुरा हो होइन। मान्छेको
सुदन गुरुङको तपाईँको मन परेको स्टाइल भनिदिनुहोस् न अहिले पछिल्लो समयमा।
अब उहाँ मलाई खै पहिलेदेखि चाहिँ चाहे खै उहाँको धेरै कुराहरू छ होइन, आउँछ होइन। अब म मिडियाकै खै मलाई उहाँलाई जहिले पनि हेर्दाखेरि उहाँ चाहिँ एकदम यो मनबाटै होइन गाइडेड हुनुहुन्छ जस्तो लाग्छ। आर्टको चाहिँ मलाई क्लियर मान्छे नै लाग्नुहुन्छ हेर्नुहोस् है।
तर फाइनेन्समा क्लियर देखिनु भएन फेरि।
फाइनेन्समा त कसको क्ल्यारिटी देखिया छ र? अब सबैको मिलाउनलाई सुदनतिर मात्र, सुदन गुरुङतिर मात्र गरायो हो कि होइन, देखिन त सबको देखिया छ नि होइन। तर यार यो 200 केजी सुन भए पनि फरक पर्दैन क्या। एयरपोर्टको सुनको तस्करी आजभोलि रोकिया छ कि छैन त्यसको क्ल्यारिटी चाहियो के, त्यहाँ टनमा हुन्छ अरे के होइन।
म्याटर त्यो
छोडिदिउँ यो, छोडिदिउँ के, ट्याक्स तिरेको छैन भने ए तिर्दिनुहोस् हजुर अब पहिला तिरेको थिएनस् भनेर फेरि मन्त्रीबाट राजीनामा दिने भन्ने हुन्न।
हो।
उहाँहरूले, अब म क्लियर भने है, उहाँहरूले यो कुरा फेरि जनताको हकमा पनि लागु हुनुपर्छ। यो कुरा हामी जस्तो स्मल एन्ड मिडियम, फेरि हामी ब्याक टु त्यही स्मल एन्ड मिडियम एन्टरप्राइजेसलाई पनि लागु हुनुपर्छ। मैले घुस दिन खोजेँ होइन कि मलाई छुटोस् भनेर, यसरी नै चल्छ। यदि म प्रधानमन्त्री भएको भए अथवा यो देशको बागडोर यदि पावर मसँग भएको भए होइन, म यसरी नै बढ्थेँ। त्यसैले म यही सुझाव दिन सक्छु। म बालेन शाहको सानो कोर टिमको कुमार बेन पनि होइन, हेर्नुहोस् होइन, सायद म उहाँको बेस्ट सल्लाहकार भएर पनि बाहिर छु कि, त्यसैले सल्लाह त घाँसीका पनि लिन्थेँ होइन, लिइदिनु होला। म तपाईँको करिबको दोस्त त हुन सकेन, म रवि लामिछानेको एकदम डिपी अर्याल त हुन सकेन, तर के थाहा होइन, त्यो ग्यापभित्रको म तपाईँहरूको भित्रको नभएर पनि म कर्ण हुनसक्छ होइन, म कर्ण हुनसक्छ महाभारतको। त्यसले गर्दा पोडकास्ट छँदैछ, म तपाईँहरूलाई सल्लाह दिनलाई, यो कन्ट्री अगाडि बढाउनलाई भोलि गगनै थापा प्रधानमन्त्री भए पनि म जहिले पनि रेडी हो कि। म आफू प्रधानमन्त्री बन्दाखेरि जति रेडी हुन्थेँ नि त्यति नै म उहाँहरूको निम्ति रेडी हो कि जहिले पनि के होइन। पहिलाको त अब त्यो ग्यापै थियो होइन, त्यो अर्कै कुरा, प्रधानमन्त्री भने धेरै नै ठुलो कुरा थियो। आजको डेटमा प्रधानमन्त्री कुनै पनि युवा बन्न सक्छ भन्ने इक्जाम्पल सेट गर्न सक्नुभयो र नेपालमा कसैले पनि बहुत ठुलो पार्टी सेटल गर्न सक्छ, पोलिटिकली सक्सेसफुल हुन सक्छ, चेन्ज ल्याउन सक्छ भन्ने दुइटा इक्जाम्पल सेट गरेँ नि त होइन। त्यसले गर्दा म के भन्छु, जस्तो यो चेक गर्ने कुराहरू पनि जस्तो अब के गर्ने त, अब जुन जुन सुन उहाँहरूको छ भने ट्याक्स तिर्नु भएको छैन, उहाँहरूले तिर्दिनुहुन्छ, सक्यो कि
सक्यो कुरा।